अनेस्टली भन्छु, म यति धेरै पडकास्ट गइसकेँ होइन, I wanna listen Prakash Rasaili के today.
Oh my God.
Okay, हो,
साँच्ची होइन, त्यसकै होइन मैले
यो त हाल्ने होइन नि यार, यो त यतिकै गफ गरेर हो नि हामी।
हाल्ने हो नि त यो त, कहाँ हाल्ने हो नि त, सुरु भइसक्यो त, ऊ
हाल्ने हो नि कहाँ, हाम्रो त सुरु भइसक्यो, अघि नै सुरु भइसक्यो।
नहाल नहाल नहाल,
त्यहाँ रेकर्ड ट्याक भइसक्यो त, सक्यो त।
त्यही
यो त नहाल। अस्ट्रेलिया आउँदाखेरि अब if you relate to me as a musician होइन, त्यो it's a I was really really happy that I'm here. पहिला त अब ल्यान्ड अफ अपर्च्युनिटी हो, worried about, oh, what's gonna happen to my band, what's gonna happen to this, मेरो म्युजिक यो त्यो। अब जोसँग धेरै क्लोज छ तिमी त्यहीँबाट इन्फ्लुएन्स हुने त हो। Same thing relate to music
हामी ब्यान्ड फर्म गरिदिनु हो क्या,
है
भइहाल्छ नि।
Three man band हो कुरो सुरो।
कुरो सुरु band, कुरो सुरु ब्यान्ड हो क्या। हामी 40 कटिसक्यो होइन, अब वेट लिफ्ट गर्नुपर्छ अरे
दाइले लास्ट हँसाएर अस्ति दाइलाई फोन गरेँ होइन, अनि
के
प्रकाश
दाइ अब थाहा छ होला तपाईँले किन कल गरेँ, अनि मैले दाइले के अरे प्रकाशको पड्कास आफूले आफूलाई।
फ्यामिली छुट्दाखेरिको होइन, म फेरि I was a home boy. म जति बाहिरबाट देख्दाखेरि हावा ऊ भए पनि लाइक अहिले पनि म होमसिक हुन्छु।
हजुर
मेरो दाइहरू like, man, literally you are a grown man, do you still miss home, miss parents भन्दा I do.
हजुर
And there's a reason that connected me to different dynamics of family and all that के। अनि त्यसमा चाहिँ like I have to thank my family, किनकि nothing stopped me for being who I am.
त्यो पार्ट नहाल होइन, अब यो पार्ट चाहिँ हाल्दैन क्या, मान्छेलाई झन् उत्सुकता हुन्छ नि, ओ रसाइलीले के बजाइछ भने।
हजुर हुन्छ हुन्छ खतरा दाइ बवाल।
दामी,
Main रिफहरू यो छ यसमा चाहिँ, अनि गिटार सोलोहरू आउँछ, त्यसपछि ड्रम्स आउँछ, तिम्रो फुल मोडर्न ब्रेकडाउन तिम्रो जस्तै
आमा त्यो ऊ मात्र हो दाइ फुल के भन्छ के अकस्टिक भर्सनै गर्नुभयो कि उसमा हो यो इलेक्ट्रिकमा हो सबै?
होइन, इलेक्ट्रिकमा आउँछ,
यो त अगस्टिङमै राम्रो छ नि त।
त्यही त अगस्टमै बवाल लाग्यो मलाई।
अगस्टिङमा कस्तो भने त्यो हार्मोनिक्सहरू कस्तो मिठो, तिमीले त्यो
रिदम चाहिँ यसमा आउँछ, तर यसमा एडेड यो चाहिँ अब ऊ भयो,
अँ
माइक तान्नु नि त।
यो चाहिँ ट्र्याक जस्तो भयो।
हजुर
मेरो फर्स्ट टाइम फर्स्ट पोडकास्ट हो बाई the way.
Mummy lens पक्ने
ल
यो निकाल्दै जस्तो
अँ यो निकाल, ल ल check, 1 2 1 2
एडजस्ट गर्नु तपाईँले, ल त्यो चाहिन्छ। अझ अगाडि राख्नु दाइ। ठिक छ, त्यति मात्रै न।
1 2 check check 1 2।
1 2 check check, ठिक छ, सुनेछ?
ठिक छ दाइ, प्लिज कन्टिन्यू दाइ, के भन्दैन तपाईँले?
अँ एनिवे यो के अरे अकुस्टिकमै रिदम ब्याकग्राउन्ड चाहिँ आउँछ।
ए त म ए ओके ओके बुझेँ बुझेँ। त मिठो थियो दाइ, अकस्टिकमा मलाई त दामी लाग्यो त।
मलाई नि त्यो हार्मोनिक्सहरू कस्तो राम्रो मिठो सुने क्या।
अकुस्टिक गिटारमा
त्यो इलेक्ट्रिकमा त I mean त्यसमा त आउँदैन होला हो त्यति साह्रो दाइले।
रिदममा चाहिँ आउँछ, अनि क्लिन मेरो इलेक्ट्रिक गिटारको पनि क्लिन टोन, अनि त्यसमा एडेड डिस्टोर्सन।
हजुर
त्यसमा अब यसमा चाहिँ अब गीत गाउने गिटारले बनाए जस्तै त हो नि बेसिकली, त्यही
इन्स्ट्रुमेन्ट मात्र हो नि तपाईँको?
इन्स्ट्रुमेन्टल हो।
अनि के
कहिले रिलिज कहिले हुन्छ नि?
यो त हाल्ने होइन नि यार, यो त यतिकै गफ गरेर हो नि हामी।
हाल्ने हो नि त यो त, कहाँ हाल्ने हो नि त, सुरु भइसक्यो त, ऊ
हाल्ने हो नि कहाँ, हाम्रो त सुरु भइसक्यो, अघि नै सुरु भइसक्यो।
नहाल नहाल नहाल,
त्यहाँ रेकर्ड ट्याक भइसक्यो त, सक्यो त।
त्यही
यो त नहाल, यो त रिलिज भएपछि गर्ने कुरा हो कि
कहाँ नहाल्ने,
ठिकै छ नि, त्यो त
बढी बोल्ने कुरा
ल ठिक छ, यसो गरौँ त, त्यो पार्ट नहाल होइन, अब यो पार्ट चाहिँ हाल्दैन क्या, मान्छेलाई झन् उत्सुकता हुन्छ नि, ओ रसाइलीले के बजाइछ भने
मान्छेहरूलाई एउटा यसो हुन्छ हुन्छ
गर्दैछ गर्दैछ,
मिस्टर उस्ताद प्रकाश रसाइलीले। तर राम्रो छ, हार्मोनिक्सहरू कस्तो मिठो छ।
खतरा खतरा त मिठो लाग्यो मलाई पनि त।
इन्स्ट्रुमेन्टल हुँदैछ, त्यही 3 to 4 minutes.
कति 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 लामो छ यो? 3 to 4 minutes, nice, good.
A drumming के तपाईँ प्रोग्रामिङ हो कि कसैले?
ड्रमिङ अब हाम्रो ड्रम
साहिलले गर्छ होला नि,
सबै खोतल्दैछ
साइल अभाइलेबल छ,
साहिलले गर्छ होला क्या।
क्या, भन्दिनँ भन्दैछ।
अभाइलेबल छ। तर मलाई चाहिँ ठ्याक्कै मलाई यस्तो खालको चाहियो, यस्तो चाहियो भने दाइ सोचे जस्तो अब कहाँ हान्नु हुन्छ भन्छ। तर मैले चाहिँ औँलाले अब के अरे प्रोग्रामिङ गर्छु, टक्क ड्रम्स यो यो यस्तो यस्तो हान भने अनि उसलाई मनपर्छ, अनि त्यस्तो उसले कपी गरेर उसको स्टाइलमा खेल्नु सक्छ।
ए बुझेँ। ए ओके, हजुर, नाइस। धन्यवाद दाइहरू। Happy new year first thing first है त। मैले त भन्नै बिर्सिरहेको थिएँ, किन मैले तपाईँलाई message सेसेज नपठाएको कारण त्यो हो क्या, अगाडि नै भेटेरै ह्याप्पी न्यु इयर भन्नु मन लाग्यो क्या मलाई चाहिँ यसपालि।
ओ happy new year, यस। ए भनेपछि 2026को फर्स्ट पडकास्ट है हाम्रो पनि
यस होइन,
26 फर्स्ट पडकास्ट अस्ति बेला प्रकाश भनेर थियो, एउटै हो
पडकास्ट।
दाइले लास्ट हँसाएर अस्ति दाइलाई फोन गरेँ होइन, अनि
के
प्रकाश।
दाइ अब थाहा छ होला तपाईँले किन कल गरेँ। अनि मैले दाइले के अरे प्रकाशको पडकास्ट आफूले आफूलाई, तर दाइको त्यो यही मेरो खतरा छ नि।
Look, it's been a while. अब म यसरी आएको छैन होइन, अनि म चाहिँ I was working in the background.
हजुर
अब so many things going on in life, त्यो आफ्नो कम्फर्ट जोनमा बस्ने बानी छ। म probably by now everybody knows me होइन, अनि I appreciate सबैजना what's going on भन्ने।
हजुर
So I'm working in the background, आफूलाई मनपर्ने अनि म्युजिकको कुरा गर्दा चाहिँ बेसिकली ट्र्याकहरू अब taking out from the vault भने जस्तै मेरो इन्स्टाको क्लिपहरू कति देख्छ अब सबैले देख्नुहुन्छ।
हजुर
अनि पहिलादेखिकोहरू त्यो मोबाइलमा रेकर्ड गर्ने बानी होइन, अनि त्योहरू चाहिँ क्लिपहरू गर्दै राखिरहेको हुन्थ्यो। अब कति हाम्रो स्याडोजमा निस्किने गीतहरू पनि 2008मा गरेको, कम्पोज गरेकोहरू अनि 13मा निस्केछ, त्यस्तो त्यस्तो हुने क्या।
ए
त्यो राइट ड्रमर नभेट्ने, राइट ऊ नभेट्ने, टाढा भएपछि त्यस्तै हो। अनि अकुस्टिकमा गरेकोहरू टन्नै छ मसँग, अलमोस्ट 50-60वटा चाहिँ त्यस्तो क्लिपहरू मात्रै छ। अनि त्यसलाई कन्टिन्युटी गर्नलाई why not भनेर बल्ल अब बिस्तारै सबै राम्रो हुँदैछ, एभ्रिथिङ सेटल डाउन।
ए ओके,
अनि अब obviously credit goes to family, नेहाले फुल अन सपोर्ट गरिरहेछ।
हो नि दाइ, हजुर हजुर, त्यो त हो,
अनि साइड बाई साइड अहिले everything's happening. So I was excited to announce 2026 is a year I'm getting back everything भनेर।
खतरा।
तर I think कहाँबाट तिमी सम्झ्यो अनि I couldn't say no to you.
Thank you दाइ so much. अनि तर दाइले चाहिँ होइन let's work it together होइन, गरौँ रमाइलो पनि हुन्छ भन्नुभयो।
So and thank you as well.
अनि
होइन यसो भयो भने कसो भने हामी दुईजना मिलेर उसलाई क्वेसन गर्नु मिल्छ क्या।
Thanks man, thank you.
होइन त्यही त, अनि रमाइलो पनि हुन्छ नि त एक प्रकारले, अब different idea as
Is part of our, हामी चाइल्डहुड ग्रोन नभए पनि होइन, we met like only through music.
हामी त्यही त like only through music plus हामी सँगै सँगै सुरु गरेको नि होइन त्यही।
त्यही त, हाम्रो पिक टाइम हुने बेलामा ठ्याक्क we met Sarun होइन, अनि नेपालमा it's like म्युजिकको
उतै उतै ए हो र, ए ओके,
स्याडोज र हामी त सँगसँगै गएछ कि,
थ्रुबाट क्या।
ए हजुर हजुर।
हामी त सँगसँगै जहिले अब इभन हाम्रो कन्सर्ट पनि यहाँनिर हुँदा सँगै गरेको थियो।
त्यही त।
त्यही
तपाईँहरू यहाँ आउनुभयो भने सँगै होला त्यसो भए, होइन त्यो त्यसै टाइममा
होइन, ऊ त धेरै पहिला आएको नि।
होइन, म अब आएर म फर्केर आएँ नि, अनि आएपछि त्यो रस एल्बम सकेर फर्केर आएपछि अनि तिमीहरू I think year कति
अझ अगाडि।
त्यस्तै
त्यसपछि आएछ।
ए तपाईँ त एक वर्षै बस्नु भएको थियो नि होइन?
2000।
म त बसेँ त्यहाँ टन्नै बसेको थिएँ।
त्यसपछि आउनुभयो। त्यो त्यस के अब त्यो लाइक त्यहीतिर जम्मा त होइन तपाईँको फर्स्ट I mean Australia आउनु भइसकेपछि क्या, अब त्यो ग्याप हुन्छ नि म्युजिकको सिनमा त, अब आफूले गरेर आएको नेपालमा होइन, अब बजाइरहनु भएको थियो टाइम एन्ड टाइम अगेन, अनि यहाँ आउनु साथ त्यो त एउटा एकदम ह्युज डिफ्रेन्सै भन्छ नि त हामीलाई। त्यो के थियो त त्यो एरामा तपाईँको फर्स्ट टाइम यहाँ आउँदाखेरि के कस्तो थियो त्यो यहाँको भाइब, यहाँ नेप्लिज कम्युनिटी हिसाबमै भनौँ न, तपाईँलाई आएर ब्यान्ड अभियसली मिस हुन्थ्यो होइन फर्स्ट थिङ। अनि अब कुरा त गर्नु मन थिएन ब्यान्डको खासै धेरै आएको छैन, तर एउटा गरौँ भने त्यसपछि चाहिँ अनि इन्डिभिजुअल टकै गरौँ है, त्यो एउटा सानो टच गरौँ न त्यसको।
ठिक छ, वेयर म्युजिसियन होइन, अब समथिङ रिलेट अब अभियसली अब के म भन्नु के
हजुर हुन्छ सर, जसबाट गर्दा
तिमी सुरु गर न।
सरुन त you been living here for while.
होइन म हेर अनेस्टली भन्छु, म यति धेरै पडकास्ट गइसकेँ होइन, I want listen Prakash Rasaili क्या today
Oh my God,
okay हो,
साँच्ची होइन, त्यसकै होइन मैले
I'm flattered.
धेरैजनाले Prakash दाइलाई नै खोजिरहनु भएको छ अनि त्यस्तो भन्नु खोजेँ सरुण दाइ फेरि तर
त्यही भनेको।
I'm flattered होइन। लुक, अस्ट्रेलिया आउँदाखेरि अब if you relate to me as a musician होइन, त्यो it's a I was really really happy that I'm here. पहिला त अब ल्यान्ड अफ अपर्च्युनिटी हो, हामी नेपालभन्दा बाहिर कन्सर्टहरू भएको देख्थ्यो, गिगहरू भएको देख्थ्यो होइन, and you get to see lot of gigs, lot of things which you always dreamt of
हो
हो
होइन। Music store, first thing I went here was music store.
A
First thing, first मन्थमा मैले गरेको कुराहरू, if you I don't know if anybody believe me or not, I went to G3 concert.
नेपालदेखि प्लान गरेको थिएँ होइन, like if I go to Australia, what am I gonna do भनेर। अब आफ्नो स्टडिज, आफ्नो स्टुडेन्ट लाइफको त्यो पार्ट आफ्नै ठाउँमा छ, तर एज अ म्युजिसियन पार्ट हेर्दाखेरि I had a connection, few friends here, अनि they were excited that I'm coming के।
हजुर।
उनीहरू चाहिँ हाम्रो दसैँहरूमा हाम्रो गिगहरूमा, उनीहरूको गिगहरूमा हाम्रो गीतहरू बजाइराख्ने त्यस्तो रहेछ। अनि उनीहरूको पोइन्ट अफ भ्यूबाट प्रकाश नै आउँदैछ, oh my God, like Shadows is happening भन्ने कुरा।
हजुर।
अनि म यहाँ आउँदाखेरि they bought me tickets, मैले पे गर्नु नपरिकन, लाइक शैलेश भन्ने मेरो साथी छ होइन, like if you watching it, thank you.
ए हजुर।
उसले G3को टिकट लिएर राखिरहेको थियो मेरो लागि। We went there. त्यसपछि म्युजिक स्टोरहरू भिजिट गऱ्यो, सामानहरू किन्यो होइन, लाइक एकदम it was very nice. तर जुन त्यो आउने नेपाल अस्ट्रेलिया भिजा लाग्यो भनेपछि I was happy for 15 minutes.
हजुर।
अनि त्यसपछि चाहिँ I was bit like worried about, oh, what's gonna happen to my band, what's gonna happen to this, मेरो म्युजिक यो त्यो। अब हामी त पिकमा थियो त्यो बेलामा होइन। अनि एउटा चाहिँ अमितलाई यहाँ भेट्छ भनेर I was excited, ऊ एक महिना पहिला आएको थियो यहाँ।
हजुर।
अनि अर्को चाहिँ उता ब्यान्डबाट छुट्छ भनेर एउटा स्याड मोमेन्ट भइरहेको थियो क्या। अनि it was a mixed emotion सबै कुराले। अनि at the same time as a student अब पढाइको लागि, फर्दर स्टडिजको लागि होइन, अब म्युजिक स्टडिज, आफ्नो करियरको स्टडिज सबैको लागि चाहिँ very much like a mixed feelings. अनि फ्यामिली छुट्दाखेरिको होइन, म फेरि I was a home boy. म जति बाहिरबाट देख्दाखेरि हावा ऊ भए पनि like I was always connected my family, मेरो dad, mom, how they raised me and all that.
हजुर।
So I'm very thankful for that. Like अहिले पनि म होमसिक हुन्छु।
हजुर।
मेरो दाइहरू like, "Man, literally you are a grown man, do you still miss home, miss parents?" भन्दा I do.
हजुर।
And there's a reason that connected me to different dynamics of family and all that के। अनि त्यसमा चाहिँ like I have to thank my family, किनकि nothing stopped me for being who I am कुनै कुरामा होइन।
हजुर।
अनि पहिल्यैदेखि ह्याबिट्सहरू त्यो इन्फ्लुएन्स हुन्छ नि, जोसँग धेरै क्लोज छ तिमी त्यहीँबाट इन्फ्लुएन्स हुने त हो। Same thing relate to music. कतिपय म्युजिकहरू म आफूले बनाएको भनेर निकालिरहेको हुन्छु, तर समवेयर सबकन्सियस माइन्डले हामीले जे सुन्छ त्यहाँबाट लिएको त हुन्छ होइन। अनि मिल्न जान्छ नि, मान्छेले चोरेको भन्छ नि, तर कति कुराहरू मिल्दो रहेछ क्या।
हजुर।
अघि दिपेशसँग before this we were talking about it.
हजुर।
अनि त्यही भएर यहाँ आउँदाखेरिको, coming back to the question होइन, यहाँ आउँदाखेरि like I was excited for meeting new life थियो।
हजुर हजुर।
अनि एट the same time अलिकति एङ्सियस भइरहेको थियो, अब फ्यामिलीबाट टाढा, म्युजिकबाट टाढा, काइन्ड अफ अब के गर्ने त भनेर होइन। अनि जोस जाँगर साथसाथै एङ्सियस पनि थिएँ। त्यो बेलामा चाहिँ I think स्टुडेन्टहरू आउने ट्रेन्ड भर्खर सुरु भएको थियो क्या,
हजुर हजुर, त्यो टाइममा त कमै थियो नि, धेरै कम थियो होला तपाईँको पालामा।
धेरै कम थियो। अनि सरुण थियो। अनि I think आएको विदिन अ विक नै I met this guy with Payal.
हजुर।
अनि फर्स्ट कन्भर्सेसन नै it was तिमीले गरेको जस्तै क्वेसन भएको थियो क्या,
मोमो खाएको।
हजुर।
म म्युजिकको लागि अब के गर्ने, म यस्तो के गर्ने, मेरो रिलेसनसिप, मेरो यो। I was like, they were like a counselor to me
okay.
literally, like होइन।
हो।
We went to their home अनि खाना मोमो बनाएर खाने, यो गर्ने। अनि I still remember where we met first time.
हजुर।
हाम्रो टाउन हल त्यो वुलवर्थ्समा ग्लोरिया जिन्समा थियो।
त्यो अन्डरग्राउन्डवाला त्यो वुलवर्थको त माथि नै।
होइन, माथि नै, त्यो टाइममा माथि नै थियो क्या।
माथि, त्यसको यतापट्टि ग्लोरिया जिन्स छ नि त्यो कर्नरमा, त्यहाँनिर बसेर अनि they were counselling me.
ए हजुर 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 हजुर।
अनि मैले क्वेसन गर्ने होइन, म अब I'm feeling lonely kind of being a musician.
yes. हजुर हजुर।
अनि मलाई धेरै त्यो conversation is very very precious to me के, किनकि त्यो बेलामा मान्छेलाई परेको बेलामा हिल हुनको लागि त्यो मोमेन्ट्सहरू चाहिँ उनीहरूको अर्को साइडले बिर्सेला, तर त्यो मान्छेले बिर्सिन्न नि त।
चाहिन्छ।
दुःख परेको बेलामा या केही भएको बेलामा कसैले कन्सोल गरिदिन्छ नि, एउटा यसरी प्याट गर्दै पनि फिल गुड हुन्छ नि।
हजुर हजुर।
I think he is one of my friend who made me feel that.
हो, Exactly. त्यो टाइममा त कमै थियो होला अझ मान्छे भनौँ न, जस्तै अब सबैजना अस्ट्रेलिया भर्खर अब आउँदाखेरि एउटा कोही मान्छे गाइड गरिदिनु भयो भने अथवा हुन्छ नि आफ्नो अब, किनभने सबैजना आउन साथ कसैको होला, कसैको सिब्लिङ्स हुन्छ, कोहीको हुन्छ नि अङ्कल आन्ट होला, कोही कसो के हुन्छ, तर धेरैजना जसोको त एक्लै नै आउनुहुन्छ नि त। अनि आउँदाखेरि यो त्यो टाइममा चाहिँ अब अहिले त अब धेरैजना भइसक्यो, साथी साथीकोमै बस्छ गर्छ। अनि त्यो टाइममा आफ्नो फिलिङ्सहरू किन आउन साथ त अब दाइले भने जस्तो होमसिक त जो पनि हुन्छ त, होइन? मी अब म पनि हस्टेल बस्ने मान्छे, तै पनि होमसिक त हुन्छ हुन्छ कि, जस्तो जे भयो भने त्यो फिल थाहा छ क्या मलाई, होइन, कतिको गाह्रो हुन्छ।
I think that's more like our cultural thing, हाम्रो ब्याकग्राउन्डको एथनिक टाइप भनौँ न, हल्का अब प्रोपोर्सन मात्रै धेरै कम होला, तर I think that gets you connected to your roots, I think.
हजुर, हो हो, चाहिन्छ पनि त I think त्यो एउटा त्यो मान्छेहरू चाहिँ नि अब तपाईँले भने जस्तो ग्रोन त्यस्तो ठुलो मान्छे भयो, केटा भयो, के अरे, I mean एउटा फ्यामिली भइसक्यो मान्छे अझै होमसिक भनेर के त ल के होमसिक त होमसिक हो नि, होइन?
हो, त्यो चाहिँ त्यही त।
के भएर त्यो नराम्रो कुरा।
मैले त्यही हो, कसैले अलिकति केही कुरामा पुस गर्यो, do this, do that भन्यो भने मैले भनेँ नि, like I'm not comfortable, let me be who I am, होइन?
Yes. हो,
तर there are friends and there are families who would like you to see happy doing something. त्यो फिल भइहाल्छ क्या आफूलाई के, होइन? Do what you love भन्नु र अब यो गर त्यो गर, होइन, राम्रो हुन्छ भन्नु, त्यो तरिका फरक हुन्छ नि।
भन्नु हो,
तर he always wanted me to sign, he always wanted me to do something better, होइन? अनि सिन्स then अब नेपालमा त हामी क्षणिक भेट भयो, टुरहरूमा मात्रै भेट भयो, तर अस्ट्रेलिया आउँदाखेरि मेरो सुरुवात चाहिँ गुड फ्रेन्ड्स अनि गुड सर्कल लाई चाहिँ I have to thank him, होइन?
हजुर,
एन्ड पायल अफकोर्स। अनि दुईजनाले पुरा के रिलेसनसिपदेखि लिएर
कस्तो भावुक बनाइदियो क्या फेरि।
होइन, यो कुरा म एड गर्छु एउटा कुरा।
Thank you, thank you.
होइन, सरुण दाईको बानी एउटा राम्रो त्यही लाग्छ मलाई। म पनि क्यानबरा सर्दाखेरि त्यहाँ पनि कोही पनि थिएन नि चिन्ने। दाईको यहाँ पहिलादेखि हुन्छ नि चिन्दा घरको दाई र भाउजू हुनुहुँदो रहेछ। दाइले गएको फर्स्ट टाइमै मलाई इन्ट्रोड्युस गराइदिनु भयो क्या, होइन? अब उहाँहरू अझै पनि हामी लिङ्क छौँ, होइन? त्यो कुरा खुसी लाग्छ क्या अब, हुन्छ नि, त्यो कसैले सोचेको नसोचेको कुरा हो नि त मैले त्यो त। दाइलाई अब नेसेसरी पनि थिएन नि त त्यो कुरा गर्नै पर्छ, अब कसैलाई चिनाइदिउँ भन्ने पर्ने जरुरत थिएन। दाइले चिनाइदियो, अब मैले त्यहाँबाट कति सर्कलहरू बनाइसकेँ हुन्छ नि एउटा मान्छेबाट।
It's good.
अब जस त्यो दाइको बानी एउटा अभियसली तपाईँले भने जस्तै सरुण दाई सरुण दाई त्यही भएर त हो नि।
Nah, he's a good man.
Thank you, man.
के छ त अनि रेजोल्युसन अब चेन्ज गरिदिउँ त हल्का टपिक।
रेजोल्युसन भुँडी घटाउने।
के छ त न्यु इयरको त्यो रेजोल्युसन? यस्तो होस् क्या, यस्तो होस् क्या,
बुढी अरे, बुढी भने बुढी भने।
यस्तो होस् क्या त, के अरे रेजोल्युसन भनेको सधैँ गर के अब यो गर्छु भन्छ नि, तर त्यो नहुने खाले रेजोल्युसन के छ तपाईँहरूको यसपालि?
मेरो चाहिँ अन एन्ड अफ छ है। I always am for त्यो एक्ज्याक्टली अब यो न्यु इयर कुर्नुपर्ने भन्ने रेजोल्युसन हुँदैन मेरो चाहिँ। मोर लाइकली प्रायोरिटिज जे छ त्यही हो। I was always health conscious, but at the same time who does very less for that के।
हजुर हजुर,
अनि फिजिकल एक्टिभिटिज अनि घरमा ऊ स्ट्रेचेस आउट यताउति चाहिँ गरेर आउँछु म, तर त्यो सडन कमिट गरेर जिम जाने त्यो गर्नु चाहिँ म सक्दिनँ, किनकि too many things going on in your life.
एभ्री डे चाहिँ सक्नुहुन्न डेली? Correct,
अनि त्यो चाहिँ एउटा गल्ती गरेर जस्तो लाग्छ। सो यो वर्षको चाहिँ I think already started, होइन? जिम चाहिँ I think I'm gonna be there, म जोइन गर्छु।
Amit प्रधानलाई कन्ट्याक्ट गर्नु पर्ला है।
गर्नुपर्छ।
अमित, उसलाई चाहिँ, अमितको चाहिँ त्यो कमिटमेन्ट चाहिँ मान्नुपर्छ।
त्यो चाहिँ मान्छ क्या त्यसको लागि।
दाइको त आमा Full down छ।
Is completely into it.
दाइको के छ दाइ?
मेरो रेजोल्युसन?
हजुर, भन्नु त भइसकेको छ तर।
रेजोल्युसन खासै म बनाउँदिनँ। I just go with the flow हुन्छ नि।
हजुर हजुर
अब जस्तै अब कस्तो हुन्छ भने एउटा टार्गेट चाहिँ हुन्छ, म यो वर्ष चाहिँ यो गर्छु भने एउटा टार्गेट चाहिँ हुन्छु अनि I work for it, होइन?
हजुर
तर एकदमै त्यो एकदम बिगर पिक्चरमा हेर्छु कि म चाहिँ।
हजुर
तर as long as family healthy happy छ भन्ने हुन्छ नि, त्यही त हो मेन चाहिँ।
हजुर हजुर, स्पेसिफिक छ नि तपाईँको?
एकदम त्यो सानो सानो गर्दिनँ, एउटा स्पेसिफिक छैन।
छैन?
एउटा मेरो कसो हुन्छ भने 26 भित्रमा चाहिँ म एउटा चाहिँ के गर्छु है भन्ने हुन्छ, होइन? अब ब्याक अफ the head एउटा चिज छ, त्यो मेरो कम्प्लिट गर्नुपर्ने छ, त्यो कम्प्लिट भयो भने चाहिँ that's it.
हजुर,
त्यसको लागि अब कसरी गर्ने, कम्प्लिट कसरी गर्ने त्यसमा लाग्ने हो, होइन? तर एकदमै त्यो
Extra guitar किन्छु भनेर क्या, एउटा एक्स्ट्रा गिटार किन्छु।
दाइको त माइक्रोफोन होला।
गिटारै हुन्छ होला, होइन?
ए हो,
तर लाइक फ्यामिली वाइज हुन्छ नि, एउटा आफ्नो आफ्नो एउटा इच्छा हुन्छ, रहर हुन्छ, फ्यामिलीको इच्छा रहर हुन्छ, त्यो पुरा गर्ने त्यही हो मेरो त खासै त छैन।
यस यस यस, हजुर हजुर, त्यही त। अनि यही कुरामा डिसिप्लिन हुन कतिको तपाईँहरूलाई गाह्रो छ? हामी लाइक अब हुन्छ नि, आफूलाई गर्न मन लागेको कुराहरू धेरै हुन्छ नि त, तर अब आजको जोसमा एउटा हुन्छ गर्छु भन्छ, भोलिदेखि फेरि लागेको हुन्छ नि त त्यो। तपाईँहरूलाई कतिको छ त्यो डिसिप्लिन, बस्न सक्नुहुन्छ तपाईँहरू लाइक हुन्छ नि?
त्यही कारणले नै म बनाउँदिनँ क्या,
खतरा आन्सर गरेर।
किनभने I like त्यो एउटा मेरो कसो हुन्छ भने मेरो पर्सनल ओपिनियन चाहिँ कि मलाई त्यो प्रमिस भने गर्नै मलाई हुँदैन कि, किनभने लाइक प्रमिस हुन्छ अब कुनैलाई मेरो छोरालाई इभन बाबुलाई पनि अब केही कुरा भन्यो भने म गर्छु भने गरिदिन्छु, तर I never make promises हुन्छ नि, किनभने अब कहिले काहीँ अब अल्छी हुन्छ होला, लाइक टाइम भ्याउँदैन, यो हुँदैन त्यो हुँदैन हुन्छ नि।
हजुर हजुर
I tried my best, but I never make promises. Saying so, कसो हुन्छ नि, अब केही चिज गर्नु छ भने चाहिँ गर्नु चाहिँ गर्ने हो।
हजुर हजुर, प्रकाश पनि त्यही हो।
तर डिसिप्लिन भनेर
होइन, गाह्रो छ।
गाह्रो छ
I'm pretty sure like अब बिङ प्र्याक्टिकल होइन, अब डिसिप्लिन भनेको त it comes from morning to evening के, तिम्रो आफ्नो पर्सनल लाइफ पनि simple as making your bed, making this, making that.
हजुर।
I try to stick with all those things के।
हजुर।
होइन, कति कुराहरूमा स्पेसली अब मान्छेहरू रिलेसनसिपमा भइसकेपछि, फ्यामिली भइसकेपछि होइन, there is never a perfect family होइन, एकअर्कालाई पिक गर्ने, यो भएन त्यो भएन, अब त्यस्तो हुन्छ।
हजुर, त्यो त हो,
तर अब त्यो बिग पिक्चरमा हेर्दाखेरि I don't think no one is perfect, man, like एकदम फलो गर्छु भनेर, unless you are influencer and wanted to show someone in the TV or and they make it look like, and behind the picture चाहिँ फेरि कुरा गरेर आउँछ।
गाह्रो छ।
पोसिबली लाइक त्यही कुरामा पोसिबली त्यहाँनिर केही अब मोटिभेट हुने केही फ्याक्टर छ भने, जस्तै इक्जाम्पलको लागि अब कसैले तिमीलाई ल म तिमीलाई एक्स अमाउन्ट पे गर्छु, तिमीलाई यो गर भन्यो भने चाहिँ maybe there is like a motivation हुन्छ नि त, एउटा मोटिभ छ नि त त्यहाँ छ भने चाहिँ maybe like you'll stick to it हुन्छ नि।
स्याडनेस। यस यस, हो
नत्र भने त I think you just go with the flow.
है। त्यहाँ डिसिप्लिनमा चाइल्डहुड हामी आफ्नो बच्चादेखिको हेबिट पनि हो नि त एउटा काइन्ड अफ, होइन?
ओ एक्ज्याक्टली, सक्दैन,
एकैचोटि आएर चेन्ज गर्छु भन्ने पनि सक्दैन नि त यो कुराहरूलाई।
जस्तै अब गिटार प्लेइङमा चाहिँ अब मलाई म बजाउँछु गिटार अलमोस्ट एभ्री डे नै बजाउँछु होइन, तर मलाई एक घन्टै बजाउनुपर्छ त्यस्तो चाहिँ छैन क्या।
हजुर
एटलिस्ट अब 5-10 मिनट बजाउँछु, कहिले 4-5 घन्टा पनि बजाउँछु हुन्छ नि, तर बजाउनु त बजाउँछु, तर that's sort like a discipline हुन्छ होइन।
हजुर
तर एभ्री डे म 2 घन्टा बजाउँछु हुन्छ नि, त्यो मेरो डिसिप्लिन हेबिट त्यस्तो हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ सक्दैन क्या मैले।
हजुर, छैन,
गाह्रो छ, गाह्रो हुन्छ लाइक डिसिप्लिनमा बस्नु।
गाह्रो त गाह्रै छ नि दाइ।
त्यो एउटा I think one of the discipline त्यो इन्फ्लुएन्स हुनुको जिम जोइन गर्नु पनि। I think मान्छेहरू जिम कतिजना जोइन गर्छ क्या, जिम जोइन गर्छ, त्यो जिमको ब्याग स्याग त्यसको पुरै सामान किन्छ, ऊ गर्छ, इन्स्टामा पिक्चर हाल्यो, एक हप्तापछि छैन क्या, 2 हप्तापछि छैन क्या।
As long as you stick to the plan हुन्छ नि, अब कति धेरै कति थोरै होइन कि कन्सिस्टेन्सी चाहिँ चाहिन्छ।
हजुर,
डिसिप्लिन भनेको चाहिँ हामीलाई अहिले चाहिँ गाह्रो छ जस्तो लाग्छ मलाई।
एक्सट्रिम लेभलमा जानु चाहिँ अब गाह्रो छ, तर डिसिप्लिनको कुरा गऱ्यो भने I have done literally since months and months.
त्यो पनि हो। हजुर,
अब चाहिँ लाइक मेरो स्ट्रेचेस चाहिँ कम्पलसरी अहिले I do.
तपाईँ पिलाटेस गर्नुहुन्छ कि के हो? पिलाटेस गर्नुहुन्छ कि के हो?
पिलाटिस होइन, काइन्ड अफ क्यालिस्थेनिक्स, तर पुसअप्स अनि तिम्रो के अरे पुलअप्स होइन, अनि त्यसपछि I mean घरमा गर्नु सक्ने कुराहरू।
ए क्यालिस्थेनिक्स, हजुर
वेट लिफ्ट गरेको छैन मैले होइन, वेट लिफ्ट गर्दिनँ, तर डम्बेलहरू होइन यिनीहरू चाहिँ I've got it.
हजुर हजुर,
तर स्ट्रेचेस र तिम्रो ऊ चाहिँ ब्रस गर्दा पनि तिम्रो you can do 10 pushups, 10 situps.
mate उस्ताद हामी 40 कटिसक्यो होइन, अब वेट लिफ्ट गर्नुपर्छ अरे।
हो।
अँ,
किन, के छ त त्यसमा? त्यस्तो के राज राज?
एक्ज्याक्ट रिजन थाहा छैन मलाई होइन, तर मलाई भनेको अनुसार चाहिँ अब तिम्रो बिस्तारै तिम्रो मसल्सहरू something to
Core स्ट्रेन्थहरू होला नि अब।
A ओइलाउँदै जान्छ क्या?
do with muscles हुन्छ नि,
बेसिकली भन्छ नि move it or lose it होइन, so you gotta move every muscle in your body.
त्यही भएर चाहिँ अब चाहिँ हामीले वेट लिफ्ट गर्नुपर्छ अरे उस्ताद। म चाहिँ फेरि वेट लिफ्ट गर्नु नगर्ने कारण किनभने त्यो औँला च्याप्ला
So
हो नि, हो दाइ,
त्यो डर लाग्छ क्या मलाई चाहिँ। मेरो पनि घरमा डम्बेल छ,
तिम्रो पनि ढाड प्रब्लम छ नि होइन?
ढाड यो सबैको हुन्छ यो त।
त्यो त एकदम याद गर्नुपर्छ दाइ, कसम।
अँ एक्ज्याक्ट त्यही भनेको।
त्यो प्रब्लम भएकोले चाहिँ तपाईँहरूले एकदमै केयरफुल भएर होइन, किनभने यदि गयो भने पनि तपाईँको जिम पार्टनर कोहीसँग गर्दा हुन्छ कि, किनभने you never know, कहिलेको जिममा अब सबै मान्छे हुन्छ भन्ने हुँदैन नि त।
अँ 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 अँ
अनि त्यो लिफ्टिङ अब म पनि एक्सपर्ट त होइन, जस गर्दाखेरि अब थाहा हुनुपर्छ नि त कति लेभलमा आफूले गर्नु सक्छ कति सक्दैन भनेर। जिम पार्टनर भयो भने एटलिस्ट शरीर नहोस् त्यस्तो केही भइहाल्यो भने नि कोही हुन्छ नि त त्यहाँ, किन धेरै इन्सिडेन्टहरू भएको छ क्या यस्तो एक्लै गरेर अब त्यो
अँ अँ
ओ
आफूलाई थाहा हुनहुने थाहा हुँदैन नि त, अब त्यो त सिक्दै जाने कुरा हो, कति बडीले कति वेट।
हो नि, तर रुटिनली चाहिँ गरेर आउँछु म घरमा चाहिँ। अनि
भनेपछि माइटको पनि डम्बेल छ
डम्बेलमा खासै युज गर्दैन,
मेरो पनि छ, तर म पनि
हजुर
तर mostly like I do extreme त्यो पुसअप्स त्योहरूले चाहिँ it's helping me a lot.
युज गर्दैन कहिले काहीँ।
हजुर,
त्यो ब्याकको
एक दिन हामी अमित प्रधानलाई बोलाउनु पर्ला छ क्या एक सेसन लिनलाई।
सेसनलाई
अमित प्रधानलाई मेलबर्नबाट बोलाएर तिमीले कुरो सुरुमा यहाँ पडकास्ट पनि गर
हो चाहिन्छ त। अँ हुन्छ,
गर्दा गर्दा फेरि अड्याक्क होला र अनि ऊ पनि 40 प्लस भइसक्यो,
है।
दाइसँग गरिसकेँ मैले, अब फेरि अब नेक्स्ट अब अर्को साल मात्र भइसक्यो दाइसँग।
ए भइसक्यो, ए अमितसँग भइसक्यो। ए बक्सिङ
उसँग बक्सिङ सिक्नुपर्छ अब चाहिँ।
अँ बक्सिङ त
होइन, अमितसँग त धेरै कुरा सिक्नुपर्छ यार हामीले।
होइन दाइको आममा दाइसँग त दाइको त एनर्जी त
He's a multi talented मान्छे यार एकदमै।
टु मच हाइपर दाइ त हाइपर छ क्या, टु मच हाइपर छ त्यो मिट गर्न अलिक गाह्रै छ जस्तो लाग्छ दाइको त्यो।
उसको एनर्जी कहाँबाट आउँछ कि अँ अँ उसको अमित त नेक्स्ट लेभल छ फेरि।
त्यो गरिरहेको छु। तर बेसिकली डिसिप्लिन भनेको it's one of the hardest thing to follow,
हो
अँ
किनकि मलाई चाहिँ के लाग्छ भने म यो गर्छु भनेर लाग्छ नि मान्छे कोही, कन्सिस्टेन्सी हेर्छु क्या म क्या।
म पनि त्यही भनेको, एक्ज्याक्टली।
चाहिन्छ,
कन्सिस्टेन्टली गर्नु सकेन भने it's worthless.
Pointless छ, पोइन्टलेस छ, छैन छैन।
त्यही भएर बढी बोलेर कामै छैन, आफूले जे गर्नु सक्छ त्यसलाई चाहिँ फलो गर्नु मात्रै सक्यो भने राम्रो भनेर म चाहिँ अहिले चाहिँ like if I don't have time when I'm brushing, म 20 चोटि या 50 चोटि चाहिँ उठबस गरिदिन्छु क्या बरु।
हजुर,
त्यो चाहिँ रुल अनुसार नै छ मेरो घरमा,
हो, अहिले हामी
नन नेगोसिएबल।
Non negotiable.
त्यो हो के भन्छ, I don't know, अब तपाईँहरूकोमा त्यो भयो कि भएन, जस्तो अब फ्यामिली भइसकेपछि, हाम्रो बच्चा बच्ची नानीहरू भइसकेपछि झन् टाइम निकाल्न गाह्रै छ नि त होइन। अनि नभएर अब नहुँदाखेरि पनि त अब त्यो ह्युमन बिङ हो होइन, काम गरेर आएपछि ए भन्ने बस्थ्यो मान्छेले। त्यो एक घन्टा त हुँदा जिममा होइन, त्यो 1 आवर हो कि खासरी भन्यो भने धेरै होइन।
हो, you don't even need 1 hour, half an hour काफी छ।
एक्ज्याक्टली त धेरै चाहिने होइन नि त मान्छेलाई, एउटा जस्ट एउटा एक्सक्युज मात्र चाहिने हो क्या, सक्दिनँ टाइपको होइन।
त्यही त।
अब मेरो अपार्टमेन्टमा पनि तल जिम छ होइन, सुरु सुरुमा गयो अनि यत्तिकै के अब त्यो एक्सक्युजेस मात्र के, गाह्रो कुरा हो होइन, स्पेसली फ्यामिली भएपछि झन् गाह्रो कमिटमेन्ट
जिम मात्रै, I think gym मात्रै पनि not a solution, like what you put in your body that matters a lot त्यो भन्छ नि मान्छेले।
होइन। त्यो पनि हो।
अनि त्यही भएर म चाहिँ आजकल अब अमितसँग पनि कुरा हुन्छ लाइक यसको बारेमा होइन। I try to have more protein intake than the fats and all that.
हजुर,
मेरो रुल अनुसार चाहिँ म नेहालाई पनि भन्न आउँछ होइन, टक्क कुनै प्रडक्ट बाहिरको केही खायो भने टक्क हेऱ्यो प्रोटिन 5 ग्रामभन्दा तल छ भने म खाँदिनँ कि बरु।
तपाईँ पुरै क्यालकुलेट गरेर खानुहुन्छ क्या? म चाहिँ टाइम
होइन, आम not त्यो यस्तो पुरा क्यालकुलेट गर्ने होइन, यस्तो हेऱ्यो प्रोटिन 0, तिम्रो फ्याट र अनसेचुरेटेड फ्याट कति हुन्छ नि त्यो चिप्सहरू मोस्टली के चिप्सहरू क्या होइन।
क्यालकुलेटर होइन त, त्यो कुरा हुँदो रहेछ दाइ, हुँदो रहेछ। हुन्छ हुन्छ,
अनि त्यो मैले भर्खर 1-2 वर्ष मात्रै भयो क्या।
हजुर
अनि उसले भने जस्तै 40+ भइसक्यो नि हामी होइन, प्रोटिन 0 छ होइन, कार्ब र अनसेचुरेटेड ओइल अनि त्यो इन्ग्रिडियन्ट्स हेऱ्यो भने हजारौँ छ।
हजुर, हो,
म त्यो पुरा क्यालकुलेट गरेर त्यो फ्रिक होइन क्या म, सिम्पल नलेज के मान्छेले पछाडि हेऱ्यो प्रोटिन लेभल मात्रै हेर क्या, त्यसमा तिम्रो 5 ग्रामभन्दा माथि भएको चाहिँ almost it's very good for you, not that it's good for your body or anything, तर at least it's better than worse food होइन,
चाहिन्छ। okay, हजुर,
एकछिन माइक, तिम्रो माइक अलिक टाढो छ जस्तो हो।
जङ्क फुडहरू।
अलिकति अलिक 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 भयो त,
त्यो भएर चाहिँ मलाई आजकल चाहिँ अनि I'm feeling it better क्या।
क्लियर आयो, हो, thank you.
मैले त्यसरी खान थालेपछि त्यो काउन्ट गरेर calorie count I'm against it होइन, unless I go to a gym and follow instructor.
हजुर, हो, हजुर,
तर that's helping me and look at me, I don't complain. मेरो बेली फ्याट बढ्न लागेको छ, I think that's 40+।
होइन,
त्यही भएर नन नेगोसिएबल डिसिप्लिन एउटा फलो गर्ने भनेको मैले at least 15-20 minutes half an hour चाहिँ घरमा चाहिँ गर्छु म।
दिनै पऱ्यो। त्यही त हो नि त डिसिप्लिन दाइ
अनि गिटार कति घन्टा बजाउँछ?
नो नेभर, मैले 1 घन्टा बजाएको भनेको प्रब्लली एसएलसीतिर होला।
हो।
भन्नाले एक घन्टा।
रेगुलर 1-2 घन्टा बजाउँथेँ नि। अब त्यो बेलामा त रातभरि बजाइन्थ्यो हामीले।
अँ
हजुर,
अँ
अब एसएलसीको एक्जामको टाइममा गिटार बजाएर बसिरहेको हुन्थ्यो।
ए
एउटा इन्सिडेन्ट त यस्तो पनि भएको छ कि अब फ्यामिलीमा भोलि एक्जाम छ, अब पढिरहेको हुन्छ नि त, हामी रातभरि पढ्ने ट्रेन्ड हुन्छ नि उता छ, वर्षको एन्डमा आएर ढोका लगाइरहेको हुन्थ्यो होइन, ढोका लक गर्नु बिर्सेछ।
ओहो,
अनि त्यसपछि पुरै गिटार हेडफोनमा बजाइरहेको थिएँ मैले, जुम 505मा त त्यो हेडफोन आउट पनि हुन्छ नि त,
हजुर,
अँ
पुरै बजाइरहेको थिएँ। त्यो बेलामा फर्स्ट एल्बमको त्यो गीतहरू कम्पोज भएर पनि रेकर्डिङ पनि भइसकेको थिएन, जे होस् बजाइरहेको थिएँ मैले, ज्याम गरिरहेको थिएँ, किताब ओपन किताब, अनि लक गर्नु बिर्सेछ, ड्याङ्गो ढोका खोल्दा मम्मीले ढोका खोल्दा जुरुक्क उठायो क्या म क्या, जुरुक्क उठायो, हेडफोन आयो, गिटार आयो क्या भइरहेको क्या।
हजुर, हजुर,
अनि भोलि जाँच भनेछ कि यही हो पढ्ने भन्नुहुन्थ्यो क्या। अब मलाई फेरि कहिले पनि त्यस्तो गाली गरेर कुट्ने त्यस्तो फ्यामिलीमा कहिल्यै गरेन, मैले देख्दा पनि देखेन है, दाईहरूले चाहिँ कुटा खाए अरे, तर I was too young.
हजुर,
अनि त्यो एउटा इन्सिडेन्ट याद छ मलाई, रातभरि गिटार बजाएको 4 बजीसम्म। त्यसपछि अर्को चाहिँ त्यस सेम इन्सिडेन्ट फेरि लक गर्नु बिर्सेछ।
ए
अनि अब जुरुक्क उठ्दाखेरि ब्ल्याकआउट कतिजनालाई हुन्छ, कहिलेकाहीँ हुन्छ नि है।
हुन्छ, कहिले हुन्छ नि त।
पढिरहेको थिएँ अनि गिटार बजाइरहेको थिएँ, त्यो बेलामा चाहिँ गिटार धेरै बजाएको थिएँ, तर ठ्याक्क बुकको अगाडि भेट्नु भयो अनि ठ्याक्क ढोका खोलेर आएँ, फेरि तर्साएर जुरुक्क उठेको ब्ल्याकआउट सिधै बेडमा ढलाएँ म क्या।
ओ
मलाई चाहिँ रिङ्गटा सिङ्गटा लाग्छ क्या त्यो कहिले त्यो बडीमा किन पुग्दा हुन्छ नि, त्यो जुरुक्क उठ्नु हुँदैन रहेछ त्यसरी।
अनि लगभग एभ्री डे जस्तो बजाउन छोडेको चाहिँ त्यसरी 1-1.5 घन्टा लङ सेसन बजाउन छोडेको चाहिँ धेरै वर्ष भयो।
अँ
तर I do play अहिले चाहिँ एटलिस्ट हाफ एन आवर जस्तो चाहिँ गिटार। अहिले हाम्रो सेटअप हुनुपर्ने रहेछ क्या।
हजुर।
अब त्यो चाहिँ मैले धेरै पहिलादेखि भनिरहेको हुन्थेँ सबैलाई, गिटार कस्तो होस् भने टक्क बसेपछि, आफ्नो एरियामा बसेपछि टक्क गिटार लिएर बजाएपछि प्लग इन सबै रेडी होस् के।
हजुर हजुर।
त्यो जोडेर यो गरेर त्यो गरेर अनि अल्छी लाग्ने कारण त्यही हो।
स्पट अन। म पनि त्यही हो।
दाइको?
मेरो चाहिँ कस्तो छ भने मेरो चाहिँ प्लग एन्ड प्ले हुन्छ कि।
हजुर।
मेरो चाहिँ के गर्छु भने एम्प छ, केम्पर छ, सबै छ, वायरलेस, मेरो त केबल पनि हुँदैन, वायरलेस हुन्छ।
हजुर।
चट्ट जान्छु, मलाई होइन च्यापचुप गिटार समात्छु, पावर अन गर्छु, सबै अन हुन्छ, अन बजाइदिइहाल्छु।
हजुर।
त्यो पावर अन गरेर एम्पमा गएर तार मिलाउनु पऱ्यो, यो गर्नु पऱ्यो भने चाहिँ त्यो बाहिर टाइम त्यो हुन्छ नि, त्यो कपाल अफ सेकेन्ड्समै डिमोटिभेट भइहाल्छ होइन।
त्यो सबै मिलाएर हो।
डाङ्गा गयो, अन गरेर एम्प स्याम्प सबै अन भयो, अनि केबल राख्यो।
पहिला जस्तै पहिला पनि त्यस्तै थियो दाइ?
थिएन, अफकोर्स थिएन नि, बुढेसकालले छोएको,
त्यो किन त्यो चेन्ज त के पुरस्कारले हो त? हो त होइन जस्तो लाग्यो त्यो
अल्छी पनि भएको हो।
होइन, मलाई
हजुर।
प्लस कसो भने मेरो पर्सनल म चाहिँ कसो भइरहेछ भने अब मलाई त्यो केबल्सहरू त्यो मिलाउने हुन्छ नि, त्यो एकदम ऊ भइसक्यो कि अब त त्यो कसो भने एकदम लग्जरी भन्ने के भन्ने, अब त्यो पाएको चिज भयो नि त।
सबै कुरा हातैमा होस् भन्ने टाइपको होइन?
अब सामान छ नि त अहिले, पहिला पो अब सामान थिएन, सबै गर्नु पर्थ्यो हुन्छ नि। अब अहिले चाहिँ कसो भने अलिकति त्यो अल्छी पनि भएको, अलिकति लग्जरीमा पनि त्यो रमाएको भनौँ न।
हो
हजुर हजुर।
अब वायरलेस छ, गयो चट्ट अन गऱ्यो अनि वायरलेस अन गऱ्यो, विदिन लाइक 10 सेकेन्ड्स तिमी बजाइसक्यो क्या।
हो,
तर अहिले
त्यो सेटअप चाहिँ
यस्तो चेन्ज, I mean like त्यो भास्ट डिफ्रेन्स क्या तपाईँले भने जस्तै सबै टेक्नोलोजी त हो नि यो, अफकोर्स होइन अब।
Of course, we gotta be thankful to this generation, man. Like,
अहिले त अस्ति मैले एउटा GP5 भन्ने नि किनेँ नि मैले, यत्रो सानो फुच्चे छ कि it's got everything के।
ए अँ त्यो भ्यालेटन भन्नेको खुब एड आइरहेको हुन्छ इन्स्टाग्राममा।
भ्याल्टनको, भ्याल्टनको GP तिमीले हेरेको इन्स्टाग्राममा त 50 होला होइन, त्यो दुइटा स्विच भएको।
I don't know, सानो
अहिले चाहिँ सानो छ एउटा होइन, त्यसले होइन त्यो इन्टरफेस पनि हो त्यसमा। अब प्र्याक्टिस, अब म त त्यसमै प्र्याक्टिस गर्नलाई लिएँ कि टोनेक्स जस्तै ठ्याक्कै टोनेक्सको साइज होइन।
टोनिक्स जस्तै।
लाइक नर्मली त म क्याम्परमा राखेर गर्छु होइन, अब चाहिँ म त्यो भ्याल्टन अगाडि हुन्छ सिधै हेडफोन अनि त्यसमै प्र्याक्टिस गर्ने प्लान गरेँ कि
भेरी गुड। त्यही हो, अहिले स्पेसली अब रातिमा टाइम हुन्छ होइन, अनि हेडफोन लगायो बजायो टाइपको पनि गर्छु।
के गर्नै पर्दैन।
नभए त मेरो अकुस्टिक, यो अकुस्टिक गिटार चाहिँ एनी टाइम साइडमै हुन्छ मेरो।
हजुर
मोस्टली गिटार के अरे धेरै कम्पोजहरू स्पेसली सेकेन्ड एल्बमदेखि त यही गिटारमै भयो क्या सबै।
हजुर। ए
ए खै सेकेन्ड एल्बमदेखि हिँड्ने मान्छे पनि, ए हिँड्ने मान्छे सरी, त्यो
हिँड्ने मान्छे पछिको सबै मौन व्रतदेखि बुद्धदेखि सबै रेकर्डिङ पनि यसमै भएको छ।
पछिका मौनव्रतहरू सबै यतै हो, बुद्धहरू सबै यसमा। ए हो, नाइस। त्यो मलाई चाहिँ मेरो पनि गिटार लगेको थियो नि, त्यो के को लागि थियो?
दा
ए राइट, हामीले अकुस्टिक गिटार अलिक राम्रो एउटा चाहियो भनेर खोज्दा खोज्दा ठ्याक्क दिमागमा आयो सरुनको छ भनेर होइन, गीतको लागि होइन, उसको लागि रेकर्डिङकै लागि।
ए चाहिँ तिमीले गिगको लागि लगेको है के थियो होइन? ए रेकर्डिङको लागि? अँ ओके।
ए
हामीले लास्ट टाइम पनि लियो नि त, अगाडिको अकुस्टिक पार्ट छ क्या हाम्रो बलात्कारीलाई फाँसी दे भन्ने गीतमा,
अँ
ए हजुर हजुर
त्यो अगाडि एउटा अकुस्टिक प्लग छ मैले खेलाएको, त्यो उसकै गिटार हो कि।
हजुर। दाइ कुन चाहिँ गिटार थियो?
मेरो मार्टिनको।
ए नेहा चाहिँ कसले लेखेको दाइ त्यो? तपाईँ लेख्नु भयो?
ए त्यो मैले यो गिटार खास बेसिकली के अरे नेहाको हो कि,
ए ओके ओके।
अँ नाइस।
नेहाको हो। ऊ चाहिँ मेरो गिटार स्टुडेन्ट थियो, यहाँ आएर भेटा हो।
ए ओके
ए पहिला स्टुडेन्ट थियो अनि पटायो क्या?
हो
पटाएपछि मैले पटाएको होइन, दुईजनाले एकअर्कालाई पटाए।
हजुर।
त्यसपछि हामी हुकअप भएपछि उसले क्लास छोड्यो, अब टिचरै पाइहाल्यो।
अँ अँ होइन
के बजाउनु छोड्नुभयो त्यसपछि हजुरले?
होइन, अनि उसको अनि उसले गिटार क्लास छोड्यो, but she became the inspiration होइन।
बेसिकली
यस,
Pretty much.
त्यही त दाइ, त्यो I mean टेक्नोलोजीले धेरै सबै कुराको प्रोस एन्ड कन्स त भइहाल्छ है त।
अहिले त यस्तो छ यार टेक्नोलोजी वाइज त मान्नै लाइक
गिदी नै अनि एउटा प्रकारले गिदी पनि लाग्छ क्या त मलाई त होइन।
अँ
अब सबै कुराहरू अब भनौँ न चाहिन्छ पनि जस्तो लाग्छ, तर नेसेसिटी हो र त्यो भन्ने अर्को वेमा अर्को ठाउँमा
त्यो मात्र होइन, लाइक तिमीले सुनोहरू युज गरेछ एआई
एआई त अफकोर्स दाइ,
एआई
गीत बनाइन्छ यार।
एआईले त दाइ यार अस्ति पनि कुरा गरेको थिएँ मैले होइन, अहिले पनि सुन्दा हुन्छ हामीले।
ए है।
मैले अस्ति कसकोमा पनि भनेको थिएँ, यो लिङ्किङ के अरे चेस्टर बेनिङटनले सिस्टम अफ डाउनको टक्सिसिटी के गाएको छ होइन। आमा दाइ यार, छक्क चेस्टरकै सबै भोइस हो नि त।
अनि त्यो त बितिसक्यो त।
त्यही त भनेको, that's AI.
त्यही त त्यही।
अब त्यसले त गरिदिरहेको छ त्यहाँ।
ए गरिदिएको त्यो।
विदिन 2 डेज कति मिलियन भ्युज गइरहेको थियो होइन। अब त्यो च्यानलले खालि एआईको मात्र भर्जन निकाल्ने क्या, अब सबै आर्टिस्टको मिक्स म्याक्स गर्दा डाङडुङ गरेर उसले अब जस त्यहाँ अब बनाइदिरहेको छ क्या, क्रिस कर्नेलको निकालिदिरहेको छ कसलाई त्यो छुट्टै
अँ अँ
है
ब्यान्डकोसँग। अब सुन्दाखेरि चाहिँ अब कस्तो चिरिङ्ग हुन्छ होइन, ल अब चेस्टरको स्वर सुन्न पाएँ।
टेक्नोलोजीको अब युज पनि मिसयुज पनि भने जस्तै भयो।
म त अस्ति यति अब हामी केटाहरू पनि कहिलेकाहीँ कुरा हुन्छ कि, अब मैले चाहिँ अनि ल हेरौँ त के हो रहेछ भनेर अलिकति यसो आफैले उ गरेको होइन।
हजुर।
All I had to do was होइन, च्याट जिपिटीमा गयो, एउटा टपिक राख्यो होइन, एउटा पोइम लेख फ्रस्ट्रेसनको बारेमा भने होइन, त्यो एउटा मात्रै भने डङ्ग त्यसले पोइम दियो, त्यो लगेर सुनोमा राखिदियो, ल यसलाई गीत बना होइन, अनि कुन चाहिँ भनेर अब के के तिम्रो हुन्छ नि, अब तिमीलाई हिपहप बनाउने कि पप बनाउने कि मेटल के भन्यो त्यो राखिदियो।
त्यही त,
मैले चाहिँ यतिकै होइन, मैले फेरि एक्सपेरिमेन्टको लागि होइन, मैले मेटल पनि हालेँ, इन्स्ट्रुमेन्ट पनि हालेँ, अनि यता हल्का अर्केस्ट्रा पनि भनेन, ठ्याक्कै मिलाएर के म त बनाइदिएको होइन, म त तिन छक भएको होइन, like within like less than 30 seconds कि।
हिपहप भन्यो तिमीले? बनाइदिए।
त्यही त। अब त्यसलाई कसरी लिने क्या त होइन, राम्रो पनि हो, स्ट्रगल छैन नि त त्यहाँ फेरि।
अँ
अब आफ्नो एउटा कम्पोज गर्ने एउटा प्रोसेस हरायो त्यहाँ, स्टेप्सहरू हरायो, मजा आउँदैन त्यो टाइममा होइन।
अँ अँ एक्ज्याक्टली। अँ
अब त्यो जुन चाहिँ ए यो गीतमा यस्तो भइरहेछ, अब यो चेन्ज गरौँ न भन्ने मौका पाएन जस्तो लाग्यो त्यहाँ गर्दा।
अँ
अब इन अ वे अब राम्रो पनि हो, आफूलाई आइडियाज पनि आउँछ फेरि।
इन अ वे मलाई चाहिँ कस्तो लाग्यो भने मेरो त्यो अस्तिको एक्सपिरियन्समा चाहिँ कस्तो लाग्यो भने if you have like a mental block हुन्छ नि, कहिलेकाहीँ हुन्छ नि तिमीले एउटा केही गरेछ तर त्यसपछि केही इन्सपिरेसन छैन, त्यस्तो मेन्टल ब्लक भयो भने त्यहाँबाट चाहिँ अलिकति लाइक इन्सपिरेसन हुन्छ नि त्यो लिन चाहिँ ठिक छ होइन।
हजुर, फुल्ली चाहिँ नलिने, फुल्ली नलिने।
फुल्ली त होइन, अफकोर्स फुल्ली त लिनु भएन होइन। त्यसको लागि चाहिँ you can so like कसो हुन्छ भने it's like added tool हुन्छ नि बाई सेङ सो अहिले त त्यो चलाएपछि बानी होइन, बानी बिग्रियो होइन।
बानी बिग्रियो।
त्यसपछि मैले के हो भने अब जस्तै अब मेरो साथीहरूसँग हामी अब च्याट गर्छ नि, मेसेज गर्छ नि कहिलेकाहीँ, ए त कहाँ छ यताउता हुन्छ नि, अनि यतिकै अब जिस्केर अब पुरा त्यो यताउता के के हुन्छ नि त्यो सबै त्यो गीतमा बनाएर त्यसलाई पठाइदियो क्या
हजुर, त्यही त।
पुरा। अनि त्यसले त ओए हुन्छ नि।
टेक्नोलोजीको I think थ्याङ्कफुल पनि हुनुपर्छ the technology we have these days होइन। अब अहिले त्यो एउटा इक्जाम्पल लिँदा त्यो गिटारिस्टहरू भएपछि नयाँ नयाँ पेडल आएपछि लिनु मन लागिहाल्छ होइन।
अँ
अनि एक जमानामा मैले फ्र्याक्टलको AX8 पनि ल्याएको थिएँ कि, अनि खतरा लागेर क्या अब सबले त्यो लिने ट्रेन्डमा क्या।
हजुर
अनि म त फुल एनालग, फुल त नभनौँ, एनालग डिजिटल पेडलहरू इन्डिभिजुअल गरेर हुन्थेँ।
अँ
सिम्पल साउन्ड हुन्थ्यो मेरो, प्रिएम्प युज गरेर मार्सलको जेसिएम ट्युब एम्पहरूलाई चाहिँ पुस गरेर डिस्टोर्सन पक्का र ग्रिटी साउन्ड त्यो स्याडोजको निस्किन्छ नि त।
हजुर
अनि I always stick with that. अनि पछि फ्र्याक्टलहरूको साउन्ड यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, अब सुने पनि देखेँ पनि, अनि त्यसपछि लिनु मन लागेर लिएँ। पछि फेरि अब त्यहाँ भएको फङ्सन युज गर्नु मन लाग्ने, अनि यति मेरो टाइम लियो कि त्यसले होइन, लाइक फ्रस्ट्रेट भयो क्या म के, लाइक आफ्नो बनाएँ, बनाउनु त आफ्नो टक्क सिनहरू बनाएँ, आफूलाई चाहिने साउन्डहरू, स्याडोजलाई चाहिने आखिर कति नै छ होइन, खासै छैन, मेरो 4-5वटा साउन्ड छ, त्यो पनि डिले यताउति सबै एड गरेर बनाएँ क्या मैले पर्फेक्ट।
हजुर।
तर त्यसको त्यो युजै भएन क्या। It's a interface, it's a recording device, it's a guitar effects, like shitload of things in there to त्यो होल स्टुडियो आर्टिस्टको लागि के। अनि गिगहरूमा लगेँ, एउटा टुर पनि गऱ्यो हामी, नेपाल टुर, दुबई सुबई जाँदा। अनि त्यहाँ गर्दा एउटा के मैले गरेन भने आम not a engineer होइन, मैले त्यसको त्यो बेसिक आउटपुट, त्यसको कम्प्रेसरहरू अब त्यो सबै भेन्यूमा त थाहा हुँदैन नि त। अनि त्यसबाट आउटपुट गर्दाखेरि कहिले कहाँ के प्रब्लम, कहिले कहाँ के प्रब्लम, गेनको प्रब्लम, ब्यालेन्स अनब्यालेन्सको प्रब्लम, म ह्याङ भयो कि। अनि त्यसपछि त्यो गिटारिस्ट भएपछि म सिम्पल प्लग आउट गऱ्यो, डिआईमा जोडेर मिक्सरमा गएपछि उनीहरूले हेर्छ बाँकी। अनि त्यो झन्झट, अनि साउन्ड पनि कहिलेकाहीँ बिग्रिने, के के हुने, नबहरू चलाउनु आफूलाई त्यो लिटरली नब चलाएको भए नि त्यहाँ पुरै डिजिटल भ्याल्युहरू चेन्ज गर्ने।
है, हो,
अनि you know what, I'm done man भनेर मैले बेचिदिइहालेँ क्या। अनि back to my old pedals के,
होइन त्यो दाइ, त्यो I think एनालगमा भन्नुभयो भने तपाईँ अहिले एनालगमै गर्नुहुन्छ नि प्रायः सबै कुरा मिक्स छ।
मिक्स डिजिटल र एनालग पेडलहरू।
हजुर, तर तपाईँले भने जस्तो त्यसमा अब अति त्यो कस्तो भने अलिक अलिक कन्जस्टेड नै हुन्छ जस्तो लाग्यो क्या तपाईँहरूलाई गर्दाखेरि। कति कुरा चलाउनु पर्छ नि त त्यसमा, अनि त्यो बेसी चलाउँदा चलाउँदा आफूले बजाउनु खोजेको म्युजिक पनि भन्नाले निकाल्नु खोजेको टोन पनि जान्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
फेरि अब त्यो युज गर्ने गिटारिस्टहरू हाम्रो ड्रिम गिटारिस्टहरू छ, जोन पेट्रिचहरू, यिनीहरू अब फ्र्याक्टल र मेटालिक, अहिले त सबैजना डिजिटललाई कन्भर्ट गरेर इन्जिनियरले नै गर्छ नि त। All they have to do is play. Even तिम्रो वावा र के अरे क्लिन र डर्टी चेन्ज गरिदिने पनि मान्छे हुन्छ होइन।
हो, बजाउनु पनि हुँदैन क्या त्यो।
अब हामी न त्यस्तो खतरा गिटारिस्ट हो, न हाम्रो त्यत्रो इन्भेस्टमेन्ट गर्नु सकिन्छ होइन। हामीलाई त आफूलाई मनमा लाग्यो अलिकति सानो इन्डस्ट्रीमा एउटा सानो म्युजिक गरेर आएको मान्छे जस्तो फिल भयो क्या। अनि you know what, this is too much. अनि back to आफ्नो त्यो स्याडोजको लागि साउन्ड छ। अनि अहिले करेन्टली चाहिँ मेरो आफ्नो प्रोजेक्ट गर्दाखेरि होइन, क्वाड कोर्टेक्स होइन, मैले त्यो एउटा सानो न्यानो कोर्टेक्सै लिएको छु।
ए।
I am very happy with that thing, man.
न्यानो।
त्यो एड गरेको जस्तो पनि होला, तर होइन, is it needed? No.
हो।
तर is it worth it for me? 100%. किनभने I'll give you reason. त्यसमा क्याप्चर फङ्सन छ क्या एउटा, होइन? I think most of the नयाँहरूमा छ।
हजुर।
अनि मैले चाहिँ के गरेँ, एक दिन स्टुडियो हायर गरेँ एक्लै।
हजुर।
मेरो त्यो ओल्ड सेटअप, मेरो बिबी प्रिएम्प, त्यसपछि DD7 होइन। अब पोस्ट इफेक्ट तिम्रो डिलेहरू, त्यो डाइनामिक्सहरू चाहिँ क्याप्चर हुँदैन, तर तिम्रो र साउन्ड हुन्छ नि, जुन एम्पको साउन्डहरू, तिम्रो क्लिन अनि त्यसपछि हेभी ग्रिटी र रिफहरू, डिस्टोर्सन साउन्डहरू ठ्याक्क क्याप्चर मैले गरेँ, माइकिङ गरेर SM57 सबै जोडेर स्टेजमा हामीले जुन गर्छ नि, एक्ज्याक्टली त्यही सेटअप गरेँ, क्याप्चर गरेको।
हजुर। हजुर हजुर।
म I was blown away, literally blown away, होइन?
तिन छ त्यहाँ।
एक दिन बरु त्यो उ नै गरौँला, होइन, त्यो वक थ्रु नै गरौँला।
हजुर हजुर।
I was blown away. अनि त्यसपछि you know what, it's not leaving my pedal board भने अहिले लिटरली त्यो छ मेरो पेडल बोर्डमा। And then I have one reverb pedal, दुइटा कि अब भयो भने वायरलेस, मेरो पुरानो वायरलेस राख्छु होला। Literally I have two pedals or three pedals and it gives me four sounds. हाम्रो स्याडोजको साउन्डलाई चाहिने पुरै छ क्या। अनि एउटा त्यहाँ एक्सटेन्सन गरेर तिम्रो
वावालाई।
नयाँ नेपालहरूमा मैले वावा अनि त्यसपछि वामीहरू युज गरेको छ नि त, त्यो पनि एक्सप्रेसन ज्याकबाट त्यो न्यानोमा भ्यालु चेन्ज गरेर बनाउनु मिल्छ। And that's all I have के। लिटरली it fits in त्यो अकुस्टिक गिग ब्यागमा के,
ए अँ, त्यही त, आफूलाई ऊ पनि गर्नुपर्छ जस्तो लाग्छ त, त्यही त।
इजी के।
त्यो क्यारी अब कहीँ जाँदाखेरि पनि सजिलो होस् हिसाबमा नि।
अनि अहिले आफ्नो प्रोजेक्टमा चाहिँ मैले ambient, most like post ambient टाइपको छ, अनि त्यसको लागि चाहिँ एक दुईवटा एक्स्ट्रा पेडल जम्मा गरेको छु, that's it. नभए सिम्पल सानो छ। अब त्यो मोडर्न टेक्नोलोजी युज गरेको भने त्यही नानो कोर्टेक्स हो। I think I recommend to people who uses limited sounds but raw अनि त्यसपछि इजी ट्राभल, त्यो गर्नुको लागि चाहिँ
A हजुर। दाइको पनि के छ दाइ? I mean basic
मेरो
तपाईँको आफ्नो।
क्याम्पर बोय।
मेरो चाहिँ फेरि घरभित्र एउटा, बाहिर एउटा।
पैसा धेरै भएपछि त्यस्तै हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। मेरो चाहिँ अब टुर गर्नेहरूलाई चाहिँ I prefer Kemper होइन, किनभने त्यसमा सबै प्याचेसमा सबै साउन्डहरू हुन्छ।
हजुर।
घरमा प्र्याक्टिस गर्ने बेलामा चाहिँ मलाई एनालगै मनपर्छ, अनि केम्परमा पनि प्र्याक्टिस गर्छु। मेरो त्यही हो, म एकदम ऊ छ क्या, फ्लक्चुएट।
फ्लक्चुएट भइरहेको छ।
म कहिले के मुड हुन्छ, कहिले के मुड हुन्छ, कहिलेकाहीँ चाहिँ अब
तिम्रो त more like, sorry to cut you off, तर उसको त more like he's a rack guy, उसले घरमा स्टुडियो नै जस्तो गरेको छ।
अँ अँ
अनि I think it's worth it to invest on those things, होइन?
हजुर
मेरो चाहिँ कस्तो भने स्टुडियोमा जानु गएर बजाउनु पऱ्यो भने, ट्र्याक गर्नु पऱ्यो भने चाहिँ केम्पर छ, त्यो सेटअप छ, टक्क गयो, अन गऱ्यो, सबै कनेक्ट भइसक्यो हुन्छ, अनि सिधै गएर रेकर्ड गर्छु।
हजुर।
तर होइन, यत्तिकै अब कहिलेकाहीँ अब इन्सपिरेसनको लागि बजाउनु पऱ्यो भने त्यो डिले पेडलहरू चलाउनु रमाइलो हुन्छ नि त। अनि त्यसको लागि चाहिँ एनालग सेटअप अलग्गै छ। अनि फेरि केटाहरूसँग प्र्याक्टिस गर्नु जानु पऱ्यो भने अर्को भक्स एउटा छ, अनि त्यो लिएर प्र्याक्टिस गर्नु जान्छु।
अनि बजाउनु नपर्ने बेलामा खाली कोठा छ, त्यहाँ जान्छु भन्ला।
त्यो भयो भने म चाहिँ कसो भने एउटा एउटा पर्पज हुन्छ नि, त्यो पर्पज वाइज मैले चाहिँ उ गर्छु कि, किनभने म एकदम अल्छी छु क्या।
हजुर।
त्यो एकचोटि त्यो निकालेर फेरि त्यो राखेर त्यो राख्न झ्याउ लाग्छ मलाई। बरु स्टुडियोको लागि एउटा सेटअप छ, एनालग एउटा छ, प्र्याक्टिस गर्नको लागि एउटा छ, त्यो भयो भने सबैको।
हो, त्यस्तो हुँदै जाँदैछ क्या।
म भने अहिले I'm so like plug and play guy कि त एकजना मान्छे ल्याएर ए सबै जोड्दै भन्नु पऱ्यो, न त भने आफू जे छ त्यसमै टक्क गयो।
होइन।
ल म यहाँनिर अहिले गीत सुनेर कहिले काहीँ बजाउनु मन लाग्छ नि, त्यसको लागि एनालग छ, त्यहाँ सिडी प्लेयर छ, स्पिकर त्यहाँ छ, त्यहाँनिर गिटार बजाउँछु, सिडी सुन्दै बजाउँछु, त्यसको लागि एउटा भयो। यता स्टुडियोमा बजाउनु पऱ्यो भने केम्पर कनेक्ट भएको हुन्छ त्यहाँ।
तर यो टेक्नोलोजी कुरा गर्दा अहिले चाहिँ मोर लाइक पोर्टेबिलिटी भनौँ न।
अँ
हजुर।
अहिले हेर न, अब त्यो क्वाड कोर्टेक्स अब अहिलेको happening I see on every stage के, नेपाली ब्यान्डहरूको पनि, and it's a beautiful thing के।
अँ
अब यो केम्पर भयो, क्वाड कोर्टेक्स भयो, फ्र्याक्टल
कहाँ अहिले लाइन सिक्सको स्टेडीमा एक्सएल छ अहिले।
म त मलाई के भएछ, म साइन्सको क्लासमा बसिरहेको जस्तो भइरहेको छ कि तपाईँको त्यो हुन्छ नि, के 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 नाम
हेलिक्स भयो। ए अब
ए एकछिन, मेरो मोबाइल कहाँ राख्यो?
लिएछ न।
आजकल चाहिँ हेचे हेचे हा।
सरी,
दाइ, तपाईँ कहिले गाउने अब?
एउटा गाउने म त कहाँ गायककार हो त नि।
अँ मिठो अहिले भर्खर मिठो गाउनु भइरहेको थियो नि।
अमित प्रधानले त त्यहाँ
ए, त्यो आफ्नो लागि त म गाउँछु, आफ्नो लागि गाउँछु अनि डेमो बनाउनलाई गाउँछु।
हल्का सर।
अब खै सरुले गाइदिएला नि मेरो सट्टा।
हामी ब्यान्ड फर्म गरिदिनु हो क्या?
है।
भइहाल्छ नि।
कुरो सुरो band.
Three man band हो।
कुरो सुरो ब्यान्ड क्या।
कुरो
अब इनकेस त्यो इन्स्ट्रुमेन्टल अब गर्दैछु टन्नै।
हजुर।
त्यसमा स्याडोजको
त्यो के स्याडोजको हुन्छ कि के हुन्छ त्यो?
यस्तो गर्नु नि त
होइन, अब एज अ गिटारिस्ट आफ्नो।
ए, आफ्नै अँ।
मलाई पनि एउटा यसो बजाउनु दिनु न, मलाई पनि एउटा to be part of Featuring.
featuring. Done, ल।
ल, भइहाल्यो नि त।
डन।
दामी। ल, रेकर्ड गर्ने भए मेरो आयो भने चाहिँ ल, डन।
दाइ, यो उस है, फेरि मलाई आएन भने त म यो त
डन।
होइन, अब लाइक तिमी मात्रै होइन।
भाइरल बनाइदिन्छु नि। अब त मसँग हल्का पावर छ दाइ।
You know the greatest power is voice. अहिलेको यो टेक्नोलोजीको संसार भनिहाल्यो, हामीले इन्स्टामा हेऱ्यो भने लाइक एभ्रिथिङ is there, होइन? त्यस्तो प्राइभेट उ छैन, तर अभियसली म जहिले भन्छु तिमीलाई एज अ म्युजिसियन, तिम्रो फर्स्ट हामीले जज गरेको कुरो म नै थियो।
ए अँ त यार, त्यो कुरा गरौँ न यार, अब त यार।
है? विभिल होइन?
ठ्याक्कै दाइले निकाल्ने।
विभिलबाट होइन तिमी?
प्लिज, हजुर, आमा उयो भने तिमी
तिमी विभिलको होइन मान्छे? तिमीलाई कहाँ भेटेको हामीले पहिला?
उसको हात एकदम मिठो छ कि।
तर you come a long way, like credit goes to you as well हुन्छ नि। तिमी अब स्टुडेन्ट लाइफमा आएर यहाँनिर हुन्छ नि।
हो नि।
हजुर,
अब ब्यान्ड भनेर ए रेकर्ड भएर चाहिँ
भइसक्यो नि त। यस
त्यो बेलामा त्यो
प्लिज, ए भइरहेछ दाइ कहाँ।
अनि हामी लाइक
बेलामा लाइक उसले कन्टिन्यू गर न।
हजुर
कसो भने त्यो बेलामा तिम्रो स्टुडेन्ट लाइफमा आएर पनि तिमीहरूको म्युजिकको प्यासनलाई पनि तिमीहरूले कन्टिन्यू गरेर होइन, ब्याटल अफ ब्यान्डमा तिमीहरूले सबैले त्यस्तो मजाले बजाएर सोमेनसिप कस्तो राम्रो थियो हुन्छ नि, त्यो गरेर तिमीहरू जित्यो नि त।
हजुर हजुर ओ एक्ज्याक्टली हजुर
त्यहाँबाट त हाम्रो कनेक्सन सुरु भएको हो नि त होइन। that's why like तिमीहरू like you have to give yourself better credit भन्न खोजेँ कि मैले चाहिँ।
हो नि।
हजुर
म पिन्टुलाई पनि त्यही भन्छु कि, किनभने तिमीहरूले त्यत्रो मिहिनेत गरेछ नि त, मिहिनेत गरेर तिमीहरूले छोडेन नि त, यत्रो वर्षसम्म बजाइरहेछ हुन्छ नि।
हो नि, हजुर
हामी त अब ठिकै छ ल, हामी त अलिअलि रेकग्निसन पाएको हो, तर तिमीहरू त्यो टाइममा अब ब्याटलबाट बजाएर पनि कन्सिस्टेन्सली तिमीहरूले आएर त अहिलेसम्म पनि गरेछ भने like that's big thing कि।
हो, thank you दाइ। हो, त्यो टाइममा त हामीलाई थाहा पनि थिएन क्या, लाइक त्यो जेनमा हामीले खालि बजाउनु पाए पुग्यो दिमागमा थियो क्या हाम्रो। जजेस को थियो, सोमदा पनि हुनुहुन्थ्यो होइन त्यतिखेर कि के थियो?
हाम्रो त्यो
त्यतिखेर
सोम थिएन, सोम सेकेन्ड टाइममा हो क्या।
कसले जज गरेको
सन्देश समथिङ, सन्देश होइन,
सन्देश पनि थिएन।
होइन त्यो जेनमा?
त्यो केन दाई थियो, तिमी थियो, म थियो अनि रबिन
केन दाई थियो,
त्यो होइन हौ, हामी बेलामा
दाई थियो क्या। अँ
अनि ए होला होला सायद, maybe I may be wrong, I may be wrong, sorry sorry.
होइन एउटा अर्को दाई थियो, मैले याद तिमीले भने याद आयो, क्याच 22मा बजाउने दाई थियो नि, सुन्दर दाई, सुन्दर दाई भन्ने थियो क्या।
हो क्या, अँ होला होला। अँ
त्यही जम्मा त त्यो ब्याटल अफ ब्यान्ड्समा तपाईँहरू के को कसको इनपुट थियो दाइ यो? कहाँबाट यो सुरु भएको थियो?
सुरु गरेको चाहिँ खासमा एउटा अर्गनाइजर दाई हुनुहुन्थ्यो, ऊ चाहिँ हामीसँग रेगुलर नै थियो।
हजुर
I think तिमीले त मैले भन्दा पहिला चिन्थ्यो बिजेन दाईहरू अनि अर्को के अरे तक्लुवाला दाई सुरेन्द्र
ए
सुबेन दाई
सुबेन। अब उनीहरू चाहिँ पार्टी काठमाडौँ भन्ने नामबाट चाहिँ एउटा इभेन्ट कम्पनी थियो, जसले चाहिँ पार्टी मात्रै नभइकन कन्सर्ट्स यस्तोहरू पनि गरिरहेको हुन्थ्यो क्या। अनि उनीहरूसँग चाहिँ मैले यहाँ त्यो बेलामा त ब्याकिङ आर्टिस्ट धेरै हुन्थेन होइन, अगेन फेरि मेरो बारेमै बोले जस्तो भयो, तर It's more like उनीहरूलाई ब्याकिङ आर्टिस्ट चाहिने, म फेरि ब्याकिङ नगर्ने, तर उनीहरूसँग राम्रो रिलेसन भएको भएर आर्टिस्टसँग पनि राम्रो रिलेसन, उनीहरूसँग पनि रिलेसन।
हजुर होइन बोल्नु। हजुर
अनि नेपालबाट आर्टिस्ट ल्याउँदाखेरि को छ यहाँ भन्दा पहिला मेरो नाम आउने के, प्रकाश भाइ यहीँ छ नि भन्नु बित्तिकै उनीहरूले डाइरेक्ट फोन गर्थ्यो, भाइ यार मेरो गीतमा निकालिदिनु पऱ्यो, बजाइदिनु पऱ्यो भन्थ्यो।
ए
अनि सुरुमा चाहिँ मैले नो नो भनेपछि अनि दाईहरूले नेपालबाटै फोन गर्नु थाले क्या आउनु अगाडि नै, प्रकाश भाइ हामी आउँदैछु भन्ने। दिपक दाई भयो, निमा रुम्बा भयो, नवीन भट्टराई भयो होइन, हाम्रो सोताङको हस्बेन्ड वाइफ दाईहरू रेस्पेक्टेड होइन, अब दिप श्रेष्ठ भयो लाइक।
हजुर हजुर
अनि त्यसपछि मलाई के फिल भयो भने लाइक एज अ म्युजिसियन चाहिँ I think यहाँनिर एउटा सपोर्ट पनि भयो, मेरो आफ्नो लागि पनि फाइदा भयो, एज अ स्टुडेन्ट मलाई पैसा पनि आउँछ, why not.
हजुर हजुर
अब पहिला पहिला त्यस्तो कभर गर्ने बानी थिएन, हामी ब्यान्ड सुरु गर्दा नै कभर त्यति गरेन क्या हामीले, आफ्नै मात्रै बनायो, त्यही भएर पनि मलाई कन्फिडेन्स पनि नआउने।
हजुर हजुर
अनि पछि यसो गीतहरू सजिलो गीतहरू हो अनि पर्फर्म गरिदिने हो, ब्याकिङ एज अ ब्याकिङ भन्दै मैले चाहिँ ब्यान्ड बाहेक मलाई कहीँ पनि केही गर्नु मन थिएन क्या। Band was everything for me होइन। अब अहिलेसम्म पनि म छुट्टै नगर्नु कारण पनि त्यही थियो, तर अहिले स्लोली जब ब्यान्डमा टाइमहरू दिन नसक्ने होइन, अनि स्पेसली कन्सर्टमा होइन म्युजिक बनाउने यताउति त ब्याकग्राउन्डमा भइरहेको हुन्थ्यो।
हजुर
अनि त्यसपछि बल्ल अहिले आएर चाहिँ थाहा भयो कि लाइक आफ्नो पनि गर्नु पऱ्यो, भन्ने कुरा। अनि त्यो बेलामा मैले अब गिटार किन्न मन लाग्ने, यो किन्नु मन लाग्ने, why not, extra money आउँछ भनेर I started helping. त्यो त्यही तर्खरमा चाहिँ बिजेन दाई र सुबेन दाई भेट्यो। अनि उनीहरूले चाहिँ प्रकाश यस्तो कन्सेप्ट छ होइन, I need you to जज भन्ने बित्तिकै दाई who am I to जज होइन पिपल, म त्यही माथि म्युजिसियन, म अब मलाई त्यति नलेज पनि छैन एज अ जज भनेको, तर I can work on it होइन भने मैले अनलाइन सेसन पनि लिएँ।
हजुर हजुर
By the way I don't know if you know, भोकलको त्यो लिटरली पढेको टाइपको होइन,
हो।
हजुर
how to जज भन्दा पनि त्यो अब गिटार प्लेइङको जज भन्दा पनि गिटारको बारेमा के हो भनेर पढ्नु त पऱ्यो। त्यसरी मैले भोकलको, ड्रमिङको सबैको चाहिँ पढेँ त्यो बेलामा 3 मन्थ्स मैले before that thing I did my homework.
A
अनि उसले चाहिँ अनि अरू को छ सजेस्ट गर मलाई भने होइन। अब मैले चिन्ने भनेको त्यो बेलामा सरुन थियो, एक दुईजना थियो अरू पनि। अनि I think भोकलिस्टको लागि तपाईँले सरुनलाई भन्नु, अब हिज अग्लिजको भोकलिस्ट हो अनि म एज अ गिटारिस्ट हो होइन भनेर त्यसरी हामी त्यो गिग सुरु भयो क्या।
हजुर
अनि त्यसपछि तिमीहरूको गिटारिस्ट विकल त मेरो फ्रेन्ड प्लस मेरो स्टुडेन्टै जस्तो पनि हो।
ए ए अँ त हो
उसलाई एक एक नोट उसले क्या हार्डवर्क गरेर पछि उसले वेबलमा बजाउँछ अरे भनेपछि I was so happy.
हो उनी थियो नि त हामीलाई, उसले चाहिँ ब्यान्ड लाइक अब मेम्बर्सहरू खोजिरहेको थियो। उसले चाहिँ कसलाई चिन्थ्यो यार, निशानलाई चिन्थ्यो जस्तो लाग्थ्यो उसले चाहिँ।
निशाला होला।
He was so hard working होइन।
निशानले
अब उसलाई त पहिल्यैदेखि नेपालदेखि चिनेको, अनि अलिअलि बजाउँथ्यो। अनि पुरा घरमा एकदम कोही मान्छेले सिक्न मन भएको मान्छे आएर अगाडि मलाई यो सिकाऊ भन्दा कस्तो फिल हुन्छ होइन, I was very किन के।
हो
त्यसपछि उसलाई मैले कभरदेखि लिएर एक्सर्साइजहरू जे सिकाए पनि उसले रहरले सिक्ने के। अनि I could see him from day one. मैले त्यो एक्सर्साइजहरू मैले जुन बेला सिक्थेँ एक्सर्साइजहरू, त्यसपछि मेटालिकाको गीतहरू, प्लगिङहरू सबै सिकाउँदाखेरि मजाले उसले सिकिरहेको थियो कि।
धेरै हार्डवर्क थियो दाइ। तर त्यही त साउट टु हाम्रो बिजेन दाइ र अर्को दाइको सुबेन्द्र
सुवेन्द्र।
सुवेन्द्र।
दाई। अब भनौँ न दाइले त्यति आफ्नो हुन्छ नि थट्स ल यो आइडियाज हाम्रो यसो यसो गरौँ नभनिदिएको भए सायद हामीले पनि त्यो मौका पाउँदैन थियो होला क्या। हामी ब्यान्ड फर्म गरेर नै त उनी थिएन क्या हाम्रो, किनभने त्यहाँ एउटा प्लेटफर्म I mean like मेम्बर्सहरू थिएन फर्स्ट थिएन
त्यो बेलामा चाहिँ थिएन खासै, त्यो लाइभ म्युजिकको लागि थिएन केही पनि।
एक्ज्याक्टली होइन, त्यो मौका पनि पाउँदैन थियो। जब त्यो ब्याटल अफ the bands भयो, हामीले विदिन अ मन्थ एक महिनामा भएको गीत सित सबै रेडी गऱ्यो कि शशाङ्कले गऱ्यो सबै होइन। अब त्यो भयो, अब त्यो आफ्नो ठाउँमा छ, बजाएँ हामीले, बजाउनु ठुलो थियो कि हामीलाई। त्यसपछि बल्ल अब हरेक नेपालबाट कुनै ब्यान्डहरू आउँदाखेरि हामीले ओपनिङ गर्न पायो होइन। त्यहाँबाट फर्म हुँदै हुँदै गयो त्यो एक्ज्याक्टली तपाईँहरूलाई पनि
तिमीहरूले हामीलाई पनि ओपनिङ गऱ्यो नि।
ए हामीले अक्सफोर्डमा पनि तिमीले गरेको थिएन?
गऱ्यो। हजुर हजुर अँ अनि त्यो कन्टिन्युटी गर्नु पायो क्या हामीले कसम
गरेको थिएँ नि।
I think त्यो हाम्रो यो सिडनीको म्युजिक लाइफमा चाहिँ त्यो ब्याटल छ नि त्यो टाइममा, that was very important कि त्यसले गरेर अहिले हाम्रो म्युजिक कम्युनिटी इभन सिडनीमा छ नि यस्तो राम्रो भइरहेछ कि लाइक त्यो ठुलो छैन हाम्रो कम्युनिटी होइन, सानो भए पनि तर एकदम त्यो एकदम टाइट छ क्या।
थियो दाइ हो हजुर हजुर
जस्तै अब समलहरू हुन्छ नि, अब यात्रा ब्यान्ड भयो, एज ब्यान्ड भयो हुन्छ नि, अब त्यो बेलामा मोक्ष एको थियो
हो नि, त्यो बेलामा मोक्ष के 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 गरेको थियो उनीहरूले।
हो
समलको होइन, अहिले यात्रा भयो हुन्छ नि। किनभने त्यसले नै गरेर त्यो कम्युनिटी म्युजिक कम्युनिटी ठुलो हुँदै गएर हुन्छ नि, सँगै अब अहिले उनीहरूले सिड ड्रग्सहरू गरिरहेछ होइन।
थियो एक्ज्याक्टली हो नि
त्यो नभए भए चाहिँ
त्यो एउटा रुट जस्तै भयो, त्यो चाहिँ एउटा रुट जस्तै भयो त्यो
एक्ज्याक्टली
एक्ज्याक्टली हो
चाहिँ एउटा।
त्यो मोमेन्ट त्यहाँ चाहिँ कसो भयो भने त्यसले चाहिँ मान्छेहरू सबैजनालाई कनेक्ट पनि गराइदियो, अपर्च्युनिटी पनि क्रिएट गरिदियो कि। यदि त्यो ब्याटल ब्यान्ड नभएको भए चाहिँ I don't know अहिले जस्तो हाम्रो सिडनीको यो सिन छ नि त्यो चाहिँ हुँदैन थियो होला।
हुँदैन थियो दाइ। होइन हो दाइ, त्यो त एकदम ठिक हो दाइ, किनभने हामीलाई पनि फिल हुन्छ कि त्यो टाइम एन्ड टाइम अगेन त्यो टाइममा हामीले नगरेको अथवा नबचाएको भए लाइक हुन्छ नि अब त्यो एउटा फर्मेसन सुरु गर्न सक्दैन थियो होला कि हामीले काहीँ पनि, किनभने प्लेटफर्म त अब हामीलाई थाहै थिएन फर्स्ट थिङ।
अँ
नेप्लिज कम्युनिटीमा सायद त्यही नै थियो होला फर्स्ट हामीले भनौँ न एउटा अब गरिराख्ने भनेको पहिला पनि लाइक त्यो त 2009मा पनि गरेको थियो क्यारे,
अँ त्योभन्दा
9मा हो
9मा पनि गरेको थियो भने त्यो हो थियो क्यारे एउटा,
अगाडि गरेको थियो। ओके।
त्यो
त्यो सेकेन्ड थियो क्यारे हामीले गरेकोमा चाहिँ। त्यही त त्यो जहिले पनि कुरा हुने कारण त्यही त हो नि होइन। बेसिकली एउटा रुट तपाईँले भने जस्तै रुटमा जहाँबाट पल्यो चाहिन्छ पल्यो forget
त्यो चाहिन्छ क्या। And you should never forget where you come from होइन।
या
अब यो त एभ्रिबडी नोज, तर त्यसमा स्टिक हुने I've seen very less people है।
एक्ज्याक्टली हो
अब म्युजिसियनमा पनि उसमा पनि when they don't forget the roots आफ्नो होइन, अब you can relate to anything.
हजुर
अनि त्यो चाहिँ ठ्याक्क थाहा भइहाल्छ क्या।
अनि तिमीहरूसँग यो कनेक्सन चाहिँ, I mean, उसले भनेको जस्तै त्यो रुट्स चाहिँ त्यहाँ छ, त्यहाँबाट ग्रो भएकोहरू अहिले कति छ के।
हो।
अनि अब अहिले नयाँ म्युजिसियनहरू देखेको छ, कतिलाई त तिमीले पनि चिन्दैन, मैले पनि चिन्दैन, होइन?
चिन्दैन।
तर they reach out to me some time, होइन, इन्ट्रोड्युसिङ देमसेल्फ के। अनि उनीहरूलाई मैले त्यो गाइड गर्न सजिलो हुन्छ क्या, किनकि that's how I am coming from, like पहिला हामीले के गर्थ्यौँ, होइन?
हजुर।
अनि उनीहरूले सोधेर गर्दाखेरि they get lost कि, किनकि तिमीले अघि हामी टेक्नोलोजीको कुरा रिलेट गर्दाखेरि त्यस्तै के, गुगलमा गएर कहाँ सुरु गर्ने दाइ, के गर्ने भन्ने जे पनि छ नि त अहिले त अभाइलेबल।
छ त, छ।
पहिला चाहिँ हाम्रो थिएन, ठ्याक्क स्टेप बाई स्टेप बाई जानु सजिलो हुन्थ्यो।
हजुर।
अहिले त यति कुरा छ कि अब डाइरेक्ट म गिटार आज भोलिदेखि गिटार सिक्छु भन्यो भने तिम्रो त्यहाँनिर प्रोग्रेसनदेखि लिएर नोटेसनदेखि लिएर टाइम सिग्नेचर, तिम्रो गुगलमा गयो भने भिडियो इन्स्ट्रक्टरदेखि लिएर you have everything.
हो, हाम्रो दाइ छ नि, हाम्रो दाइ के अरे, युट्युब दाइ रे क्या,
तर
को?
युट्युब
जति जति तिम्रो भए पनि आखिरमा इन्स्ट्रक्टर चाहिन्छ क्या एकजना क्या, गाइडेन्स के, होइन?
युट्युब दाइ। हो, चाहिन्छ चाहिन्छ।
हो, त्यो चाहिँ एउटा रुट्स फलो गरेन भने अलिकति मेस्टअप चाहिँ हुन्छ क्या। त्यही भएर त्यो रुट्स जन्माउनलाई I think हामी विबिलको कुरा, ब्याक टु विबिल जाँदाखेरि you guys where कस्तो इम्प्रेस भएको थिएँ कि म चाहिँ पर्सनली, होइन? I think we all were.
म पनि हो, म पनि हो।
टन्न ब्यान्डहरू आयो, गर्दै गइरहेको थियो, नर्मल थियो, होइन? Not to disrespect anyone, तर कति आउँछ नि त त्यस्तोमा त प्रोग्राममा, होइन? अब म चाहिँ यस्तो जज गर्ने प्रोग्रामहरूकोमा चाहिँ I wasn't very interested, तर त्यो बेलामा एनर्जी देखेर म्युजिसियन जम्मा गर्ने एनर्जी, त्यो रमाइलो छुट्टै थियो कि।
हजुर हजुर।
अनि I think we should do this भन्ने भएको थियो। अनि we were waiting for त्यो एउटा चामवाला ब्यान्ड, होइन, टक्क who gives damn about anything टाइपको। अनि टक्क आयो, you guys didn't talk about anything, like एकदम एटिट्युड मन पऱ्यो मलाई सुरुमै देख्नु बित्तिकै। अनि सुरुमै आएर I still remember you guys were playing Flush, first song नै, होइन?
हजुर
क्या पर्फर्मेन्स! अनि first one I noticed was you drumming, होइन?
हजुर
ट्याङ ट्याङ, ओ my God, म त क्या भइरहेको क्या। अनि ओहो, क्या मजा आइरहेको क्या, अनि फर्स्ट टाइम के। अनि यो ब्यान्ड चाहिँ ल केही न केही चाहिँ गर्छ भन्ने भइरहेको थियो कि।
हजुर। Thank you so much दाइ। त्यति तपाईँले त्यति भन्नु पनि ठुलै हो। त्यो टाइममा अब हामीले बजाउँदाखेरि त्यो जस्तो केही उनी एउटा हङ्गर मात्रै थियो क्या हामीलाई, लास्ट हङ्गर थियो, किनभने सबैलाई एउटै गोल एउटै थियो होइन।
त्यही हो,
अब गएर जित्ने भन्दा पनि गएर बजाउँ र म बवाल गरिदिउँ टाइपको थियो।
बजाउनु, पर्फर्म गर्ने, देखाउने,
सबैलाई आफ्नो एउटा ऊ थियो। म पनि भर्खर आएको थिएँ। अनि त्यो हुन्छ नि अब 6-7 महिनापछि एकैचोटि बजाउँदाखेरि कति अब त्यो स्टेज हुन्छ नि मिस भइसकेको थियो नि त। अनि त्यो पाएको ठ्याक्क सबै कुरा एकैचोटि कोलेक्ट भयो भनौँ न त्यो टाइममा।
त्यही त। तर I never noticed you anywhere.
अनि
तिमी अरूले चाहिँ चिन्थ्यौ होला सायद। तिमी नेपालमा के गर्थ्यौ?
हजुर, नेपालमा पनि बजाउँथ्यो नि ब्यान्ड हो, तर त्यस्तो थिएन हाम्रो, त्यस्तो राइजिङ ब्यान्ड थिएन।
हो, कोसँग बजाउँथ्यौ?
कुशल छ नि हाम्रो अहिलेको क्रोनिकको बेसिस्ट, ऊ मेरै ब्यान्डमा थियो, हामी सँगै थियो।
अँ अँ के अन्डरग्राउन्ड बजाउँथ्यौ?
अन्डरग्राउन्ड ब्यान्ड त्यस्तै थियो।
ए, त्यही भएर।
सिथ थियो क्या नाम, सिथ भन्नु थाहा छ नि तपाईँलाई के हो?
सिथ सिथ नेवारी हो नि यो?
नेवारी
नेवारी वर्ड, डेन्जर वर्ड क्या, डेन्जर वर्ड त होइन, अब it's
सिथ
सिथ अरे,
very सिध भनेको चाहिँ
सिथ
सिसित करुणा रत्ने भन्ने यो त के अरे श्रीलङ्कन भाषा त थाहा छ मलाई।
नाइ त्यस्तो त होइन।
सिथ
सिधा चाहिँ भनेको चाहिँ मरेको मान्छेको लास लग्ने क्या,
ए
मान्छे,
मान्छे मरेको मान्छे अब जस लगेको लास लग्ने क्या, लग्छ नि राम राम टाइपको थियो।
ए ओके, ओ ओके,
कता रहेछ?
एनिवेज, तर त्यस्तो थिएन हाम्रो, ऊ थिएन ओरिजिनल केही पनि थिएन, कभर थियो।
हार्डकोर।
पछि डेजाभु भन्ने ब्यान्ड थियो। तपाईँ सन्दीप चिन्नुहुन्छ? सन्दीप शाक्य भन्ने केटा
Sandeep Shakya doesn't ring a bell.
चिन्नुहुन्छ? अब चिन्नु होला चिन्नु होला।
म अनुहार देख्यो भने चिन्छु मैले फेरि।
त्यो ऊ पछि एउटा ब्यान्ड फर्म गरेर डेजाभु, अनि त्यहाँको इन्टर कलेज थियो, त्यहाँ पनि जस जित्यो, सेकेन्ड प्लेसमा आयो जस। तर त्यो ब्यान्ड थियो कन्टिन्यू त्यही हो। अब म आएँ यहाँ, त्यसपछि ब्यान्ड छुट्यो, अनि आएपछि त्यही त्यसरी कन्टिन्यू भयो। त्यस्तो थिएन त म त्यस्तो पसन्द हामी मलाई किन म
तिम्रो प्लेइङ इन्फ्लुएन्स चाहिँ को थियो तिम्रो? होइन, म त
हो नि, ट्रायङ्गल हो त यो।
मेरो
मैले तिमीलाई अहिले मात्रै होइन, every time we talk about music I always appreciated your drumming है,
thank you so much यार।
हो,
किनकि त्यो तिम्रो प्लेइङ छुट्टै टच छ कि।
हजुर,
अनि उसको पञ्च छ क्या, पञ्च चाहिँ बब्बाल छ।
पछि ऊ जब क्रोनिकमा लागेर ऊ मेटल कोर हुन थालेपछि चाहिँ उसको प्लेइङ अलिकति बिग्रियो त भन्दिनँ म, होइन?
मलाई तान दाइले अझै कुरा गर्दै।
I think you होइन, I think you try to overdo it, तर when you were playing with Weevil perfection त्यो तिम्रो पन हो क्या त्यो क्या।
okay, हजुर,
पछिको चाहिँ तिमी चाहिँ I think somebody asked you to do it, होइन? तर त्यो पहिलाको प्लेइङ थियो नि, त्यो चाहिँ it was you के।
हजुर
I could tell from that. तिमी क्रोनिकमा बजाउँदाखेरि चाहिँ तिमीलाई क्रोनिकलाई जस्तो चाहेको भएर बजाएको थियो कि।
हजुर हजुर हजुर
तर तिम्रो विभिलमा बजाउँदाखेरि के थियो भने ओरिजिनालिटी देखिन्छ कि होइन, त्यो मैले पुरा श्रेड गर्नु खोजे जस्तै हो क्या।
ओके, हजुर। बुझेँ दाइ त्यो, किनभने मेरो लाइक तपाईँले अब एज इन मैले बजाएको म्युजिसियनमा भन्छ देखिन्छ नि त त्यो हो।
एज अ म्युजिसियन भनेको अनि मलाई चाहिँ ठ्याक्कै साहिलसँग रिलेट गर्थेँ, तर साहिलको आफ्नै छ होइन। अनि मैले जहिले भन्थेँ कि तिमीलाई साहिलको जस्तै प्लेइङ छ तर तिम्रो आफ्नै छ।
हजुर
साहिललाई पनि मैले जहिले भन्थेँ कि।
हजुर,
अनि मलाई एकदम you're a very good drummer and I always love to hear from you. अनि त्यही भएर मैले तिमीलाई चाहिँ पर्सनली विभिलको बारेमा अहिले कुरा निस्केको चाहिँ त्यो हो क्या।
thank you दाइ।
अनि त्यो ब्यान्ड के भयो अब?
को विभिल त अब विकल बजाउँदैन,
विकल्प त बजाउँदैन क्या अरे अहिले त। अँ
उसले फुटबल बजाउँछ अहिले।
छैन ऊ पनि। मेरो दाइको क्वेसन एन्सर गरिदिइहाल्छु ल म।
ल
दाइको त्यो मेरो इन्फ्लुएन्स चाहिँ ऊ हो, म इन्सपायर्ड चाहिँ इगोर क्याभेलारा भन्ने छ, सेपुल्टुरा ब्यान्ड छ नि, थाहा छ
अँ
अफकोर्स।
तपाईँलाई Sepultura? He is one of my, अब ऊ त मेरो उनी हो क्या आइडल, अहिलेसम्म पनि हो होइन।
अँ
म अहिलेसम्म पनि उसको पुरानो भिडियोहरू हेर्छु क्या दाइ।
त्यो त अहिले आएको हो नि होइन र?
होइन, ऊ त पहिलाको फर्स्ट सेपुल्टुराको।
ए फर्स्ट अहिलेको के अरे?
अहिले एलोय थियो, एलोयले छोड्यो, स्लिप not छोड्यो, स्लिप नटमा गइसक्यो, स्लिप not.
इलोले छोड्यो? A स्लिप not, सरी
त्यो त डिजे होइन त्यो।
यस्तो भयो क्या, सुसाइडल टेन्डेन्सीको ड्रमर सेपुल्टुरा,
इलोले
ए स्वाप भयो।
हाम्रो कासा ग्रान्डे के त्यसको नाम?
सेपुल्टुराको उता एलोय एलोय
इलोय।
अँ त्यो त फेरि
ओ my God, त्यसको
अब त्यो नेक्स्ट लेभल छ होइन, अब त्यसलाई ठ्याक्क सुट भएको छ क्या स्लिप not होइन।
is a hit man है।
स्लिप नटलाई चाहिने ड्रमर त्यो नै हो क्या होइन।
अँ जोइपछि चाहिँ
जोएपछि
मोस्टली म आफ्नो गिटार प्लेइङ गिटारिस्टहरू बाहेक फलो गर्ने ड्रमरहरू हो क्या।
ए हजुर
अनि ड्रमरहरूमा त्यो इलोयको म फलो गर्छु क्या ड्रम क्याम्प।
हजुर बाबा चाहिँ
अनि त्यसले बजाएको देख्दाखेरि ओ my God,
त्यसको त लाइक त्यहाँ त्यसले त केही मिस गर्दैन भने नि, केही पनि गर्दैन
है
त्यो पावर के है
होला क्या त्यसले। अब त्यसको एउटा भिडियोमा
मेट्रोनम हो, मेट्रोनम।
है
अब लाइक मेट्रोनम, सरी, MIDI drummer म त त्यस्तो लाग्छ।
भिडियो, हजुर हजुर, अनि त्यो त्यस्तो
त्यो भयो हाम्रो ड्यानी भयो है।
अँ ड्यानी त त्यो त
अनि छ त, तर मलाई चाहिँ ओल्ड स्कुल मलाई इगोरै मनपर्छ त होइन। म अहिलेसम्म पनि त्यसको पुरानो भिडियोहरू हेर्छु क्या, अब अहिले पो बुढो भयो त्यो पनि होइन। त्यसको पन्च पहिला अब पहिला त्यति साह्रो सुन्नु पाउँदैन थियो नि त, हेर्नु पाउँदैन थियो नि त होइन।
अँ
अनि कुनै कुनै भिडियोजहरू अब तिनीहरूको म्युजिक भिडियोहरू आउँदाखेरि हेर्दाखेरि आम्मा यस्तो बवाल लाग्थ्यो कि। अनि अब अलि लाइभहरू हेर्दाखेरि अब अहिले त एज भइसक्यो होइन, पहिलाको हेर्दाखेरि अनि त्यहीँबाट क्या इन्फ्लुएन्स भयो, यस्तो पड्काउनु मन लाग्छ क्या त्यसले त्यो ड्रम बजाएको देख्दाखेरि क्या।
अँ
अब ऊ पनि त्यस्तो हुन्छ नि, लाइक एक्स्ट्रा अर्डिनेरी जाँदैन क्या उसको म्युजिकमा, उसले सिम्पल
त्यही त।
अँ
बजाउँछ अनि त्यही हो क्या इन्फ्लुएन्स। म नि त्यसरी नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ कि मलाई। अब अहिले ड्रमहरू कति आयो नि त सेपुल्टुरामा, त्यो एलोइकै इक्जाम्पल लिउँ क्या, चाहिने त बेसी खेलाइन्छ क्या अब, त्यही भएर त्यसलाई स्लिपनट सुहाउँछ क्या होइन, त्यो सुहाउँदैन क्या तर त्यो ब्यान्डलाई।
कस्तो खेलाउन पनि कस्तो खेलाउँछ त नि।
अब जस्तै अब मानौँ न, अब स्याडोजमा अब चाहिने त बेसी खेलायो भने त्यो ड्रमरलाई बेसी फोकस हुन्छ नि, हो त्यो हुनु हुँदैन क्या, सबैलाई इक्वली एक्ज्याक्टली त्यो हुनु पऱ्यो नि त।
अँ ब्यालेन्समा
अनि त्यो अनि त्यहाँ सेपुल्टुरा छुनै छोड्थेँ क्या मैले, त्यस्तो मिल्दैन मिलेर क्या। अहिले चाहिँ हजुर छैन, सक्यो तिनीहरूको नि, यही लास्ट
आउँदैछ क्या तिनीहरू होइन? सेपुल्टुरा आउँदैछ क्या?
लास्ट टु
लास्ट तिनीहरूको नि हेर सब बुढो भइसक्यो।
अहिले ड्रिम थिएटर आउनु लाग्छ के अरे होइन नेक्स्ट मन्थ।
तिनीहरू त कहिले रिटायर हुन्छ हौ?
I'm going there.
आमामा Love it.
I love it. बल्ल ब्याक माइक पोर्टने फेरि ब्याक भइरहेछ।
माइक पर्ने
त्यो पनि एउटा तपाईँलाई के लाग्छ यार त्यो मलाई
अस्ति तिम्रो ऊ थिएन है, हामी मात्रै गएको होइन, विल्सनहरू गएको होला।
क्या बबाल गरे।
त्योभन्दा अगाडि को थियो माइक म्युजिक के ऊ थियो होइन ड्रमर,
पन्जिनी कि पङ्गिनी के भन्छ, माइक पङ्गिनी नै थियो
पङ्गिनी थियो
अब बिचरा त्यत्रो वर्ष बजायो क्या, माइक पोर्टने आउँछ भन्दै ब्रोलाई त निकालिदिएर
अस्ति।
होइन। I think उनीहरूको त्यो कन्ट्र्याक्ट पनि हो।
कन्ट्र्याक्टै हुन्छ जस्तो लाग्यो त्यस्तो।
अनि they both were happy, किनकि तिमी अब के अरे कुनै एउटा मनपर्ने ब्यान्ड मेटालिकामा ल 2 वर्षको लागि यो आएर बजाउँछ भन्यो भने they get a break.
अँ
अनि अब त्यो उनीहरू यस्तो स्टेजमा छ कि लाइक टुर गर्नको लागि या let's do it, let's have some fun भन्ने टाइपको स्टेजमा पुगिसक्यो कि।
मलाई त्यो उनी छैन नि त।
अब रिटायरमेन्ट मनी हो उनीहरूलाई, जो आएर जे गरे पनि भयो टाइपको भइरहेछ। तर मेटालिका भन्यो भने त्यो चारजना त हुन्छ नि, कसैले कोही गर्दैन।
अँ
तर यो Mike Mangini, like you know he is one
तर त्यो पनि छ,
Mike मेन्चिनी जस्तो लाग्यो, मेन्चिनी हो, पन्चिनी होइन, मेन्चिनी कि एमए
of Mangini के माइक नै भनौँ, like he is one of the greatest drummer होइन। ऊ त अब
मलाई अर्कै वर्ड आइरहेको माइक। एनिवेज सरी।
उसको आफ्नो प्रोजेक्टहरू
त्यो पनि अर्को मिडी ड्रमर हो।
हो छ छ
कस्तो बबाल छ हेर त। I watch him, अब एकदम नर्भस भएर हेरेको थिएँ लास्ट ड्रिम थिएटरको टुर मैले। अब माइक पोर्टने नै छैन यार, म मेरो फेभरेट ड्रमर। अनि हेरेको लाइक मिस भएन कि, लाइक त्यो ड्रमरै मिस भएन।
ए त्यसलाई
अब मिस त भयो तर उसको आफ्नै छ प्लेइङ होइन। He had a even bigger setup than Mike Portnoy क्या।
हो।
उसको त त्यो ओभर हेड टमहरू पनि हुन्छ नि,
तर एउटा तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तै अब कुनै ब्यान्डको मेम्बरले छोड्दाखेरि त्यो एम्प्टिनेस क्या त्यहाँ
अफकोर्स हुन्छ नि।
अफकोर्स भइहाल्छ नि।
त्यो, अनि कसैले अब के भन्छु न, अब उसलाई ब्याकअप अथवा त्यो मान्छेको रिप्लेसमेन्टमा कोही आएर गरिदिँदाखेरि क्या। मलाई चाहिँ अब वेस्टर्नमा चाहिँ कतिमा देखाएको छु, जस्तै कर्नको ड्रमर पहिलाको होइन, सिम्पल प्लेयर हो त्यो मान्छे होइन, मलाई एकदम मन पर्थ्यो क्या। अब अहिले आयो सिम्पल, उसको केही छैन क्या त चाहिने।
कस्तो दामी ब्रेकडाउनहरू हान्छ है तिनीहरूले।
अब अहिलेको ड्रमर राम्रो बवाल हो होइन, अब उसको नाम के हो, रोय कि समथिङ के हो होइन, अब तर उसको चाहिने त बेसी छ क्या, अब त्यो मिल्दै मिल्दैन क्या ड्रममा होइन।
हो,
अब त्यस्तोले भनौँ न।
मलाई चाहिँ त्यो हुने चाहिँ पर्ल ज्याममा हो क्या। पर्ल ज्याममा
एक्ज्याक्टली, नाइस एक्जाम्पल हो, करेक्ट।
बुढा भयो बिचरा,
अहिले त के छोड्यो क्या अरे होइन उसले,
छोडिसक्यो नि त्यसले, म्याट क्यामेरोन छोडिसक्यो।
छोडिसक्यो।
अरिस्लमा के गर्ने भनिरहेको छ नि त अब।
तर डेभ एब्रोसी के हो त्यसको नाम, त्यो चाहिँ पर्ल ज्यामको पर्फेक्ट ड्रमर हो क्या त्यो।
हो,
एब्रोसी के हो त्यसको नाम
अलिकति उनी छ प्रनाउन्स गर्न।
होइन,
कति राम्रो ब्यान्ड है त्यो पनि। वा, ग्रन्ज एरामा
गुगल
हेरिदिइहालौँ न त हाम्रो चाहिँ।
दामी।
ग्रन्ज।
अनि पर्ल ज्यामलाई एकदम फिट हुने ड्रमर चाहिँ त्यो लाग्छ कि मलाई।
हजुर,
म्याट क्यामेरोन पनि राम्रो छ, तर किन त्यो पञ्च नपुगेको कि समथिङ के भन्ने। अब
पर्ल ज्याम हामी लास्ट टाइम सँगै गएन?
हामी गएको, तपाईँ
हामी लास्ट हेरेको चाहिँ स्टिभन विल्सन हो।
पर्ल ज्याममा हामी गएको।
र म गएको।
तिमीहरूको होला?
डेभ क्रुसन तपाईँले भन्नुभएको, डेभ क्रुसन
कस्तो मजा आएको यार।
होइन डेभिड एप
पछिको भन्नुभएको,
होइन, पछि पछि एक्ज्याक्ट मलाई इयर कुन चाहिँ जस्ट 10मा कसले बजाएको, 10मा बजाउने एब्रोसी पर्ल ज्याम पहिला गएपछि म
तिमी पहिला पनि गयो पर्ल ज्याम? ए,
डेभ क्रुसन हो फर्स्ट, त्यसपछि म्याट क्यामेरोन आयो।
होइन त्योभन्दा अगाडि एब्रोची
ए डेभ, अलिकति नामै छ गाह्रो छ, एब्रुसे,
एब्रोची के हो, एप समथिङ
ABBRUZZ भन्छ हामी त, जिजी भन्दैनौँ, ZZ
एब्रोजी something त्यस्तो।
drummer भनौँ न पर्ल ज्यामको पुरानो भयो भने।
पुरानो ड्रमर त्यो चाहिँ सबै डेभिड फेरि त्यो चाहिँ एकदम पर्फेक्ट फिट के मलाई चाहिँ।
फेरि डेभ डेभै रहेछ नि त फेरि, त्यही भएर। हो,
लास्ट टाइम कस्तो मजा आयो बुढेसकालमा पनि, क्या भुटे गिराएछ त्यही
कहाँ थियो
तर अस्ति स्टिभन विल्सन पनि दामी थियो,
दुई तिनवटा।
मलाई त क्या हेर्नु मन थियो यार त्यहाँ।
हेर्नु पाएन है तिमीले?
Thank you यार, तपाईँले हेरिदिनु भयो दाइ मेरो लागि। मलाई एकदम मन स्टिभन त यार है, तपाईँको त्यही क्वेसन त सोध्ला तपाईँको प्ले भन्नु।
त्यो मान्छेको जुन अब I don't know him personally होइन, समवेयर रिलेटेड के उसले गरेको प्रोजेक्टहरू कति छ नि, पर्क्युपाइन ट्रीदेखि कति होइन, somewhere I can relate to myself के।
हजुर छ,
उसले आउट अफ this world त्यो गर्नु खोज्छ नि।
बवाल छ नि त।
अनि अस्ति हेर्दाखेरि यो अहिले मैले गर्न लगाइरहेको इन्स्ट्रुमेन्टलहरू
तपाईँ पनि जानुभएको थियो स्टिभन?
हामी सँगै आएको थियो।
ए ओके ओके,
मैले पनि लिइसकेको रहेछ, उसले पनि लिइसकेको रहेछ। अनि सिट पनि सारेँ क्या हामीले, म एक्लै परेर रहेछ, यिनीहरू अलिकति अगाडि, अनि कुरा गरेर
ए ब्याक बेन्चर हो क्या तपाईँ?
सँगै बसेर हेरेको है। अनि उसले गरेको त्यो प्रडक्सन के यस्तो दामी क्या, लाइक अनि I can tell it's his own mind के।
है मान्छे त।
त्यो ब्यान्ड उसले आफैले पनि भन्थ्यो।
होइन उसको चाहिँ कसो भने लिटरली मलाई चाहिँ कस्तो फिल भयो भने नि, उसले जुन चाहिँ उसले स्टुडियोमा बजाउँछ नि, उसले चाहिँ त्यही त्यहाँनिर रिक्रिएट गर्नु खोजेछ कि। अब उसको कतिवटा साउन्डहरू 360 छ कि।
ओ
अब नर्मली हामी स्टेजमा जाने भने त पछाडि स्पिकर हुँदैन नि, उसले त पछाडि पनि स्पिकर राखेको छ कि, त्यो स्पिकरको लागि के
राइट,
हो, सबैलाई।
त्यो अडियो वाइज। फेरि त्यो त अडियो इन्जिनियर समथिङ त्यो पनि गर्छ होइन।
हो नि,
गर्छ।
अनि त्यो भएको हुनाले उसले त अब नर्मल भेन्यूमा तिम्रो पछाडि स्पिकर हुँदैन, त्यसले त पछाडि पनि एक्स्ट्रा स्पिकर्सहरू हालेर पुरा के।
स्टिभन त ओपेथको रेकर्डिङ उसले गरिदिँदो रहेछ।
ओपेथको एक दिन अगाडि स्टिभन विल्सनको थियो नि त यहाँ।
त्यसो त्यो गर्दै अनि
उसको त्यो जुन के भन्छ जनर त्यही मध्येमै पऱ्यो नि त।
हजुर,
अनि I think best project चाहिँ मलाई अहिलेसम्म पर्क्युपाइन ट्री नै लाग्छ है।
मलाई चाहिँ ब्ल्याक फिल्ड मनपर्छ दाइ।
ए अँ, ब्ल्याक अफी कस्तो दामी छ है।
ब्ल्याक फिल्ड आमा यस्तो टच छ त यार त्यो, त्यसको त्यो एल्बम मैले I think सरदारले नै सेयर गरेको थिएँ पहिला एकचोटि ब्ल्याक फिल्ड।
तिमीले गएको थियो, तिमी एब्सेन्ट त्यो हो, त्यो हेरे धेरै पहिला गएको थियो।
धेरै अगाडि पहिला मैले तपाईँलाई सेयर गरेको थिएँ। मलाई त अनि त्यो एल्बम सुन्दाखेरि त आम्मामा त्यो कस्तो क्या अब उसको त्यो थाहा हुन्छ क्या उसले के गर्नु खोजिरहेको छ म्युजिकभित्र हुन्छ नि उसको। अब त्यो धेरै एकदम अन्डररेटेड छ त ब्यान्ड, त्यस्तो साह्रो छैन।
एक्ज्याक्टली, उसले अस्ति त्यो भिजुअलाइज गर्यो नि, त्यो इमेजिन गरेर बसेर हुन्छ कि म समवेयर मेरो युनिभर्स, लाइक बच्चादेखिको एउटा गिल्टी प्लेजर चाहिँ मेरो के हो भने होइन, अब I can afford to do it, यो स्पेस एक्सप्लोरेसन चाहिँ एकदमै मलाई मनपर्ने हो क्या। मेरो घरतिर पनि देखिरहेको हुन्छ सानो सानो कुराहरू, टेलिस्कोपहरू, एस्ट्रोनटहरू कलेक्ट गरेर हुन्छ होइन। बच्चादेखि मलाई सानोमा म बाहिर ब्रुनाइमा पढ्दाखेरि म सानोमा मेरो ड्याडको साथीहरू आउँथे खैरेहरू, अनि what would you like भनेर सोध्थ्यो नि त। त्यो चक्लेट सक्लेट होइन कि यो युनिभर्सको बुक यस्तो माग्थेँ क्या, ल्याइदिन्थेँ क्या मलाई।
ए
अनि मलाई पाइलट पनि पढ्नु मन भएको मान्छे हो, तर कारणवश I wasn't a super talented. अब नेपालतिर त पुरा धेरै नम्बर आयो भने साइन्सतिर, नम्बर आएन भने यतातिर, त्यस्तो थियो नि त।
मेडिकल।
अनि यो मोर लाइक पर्सनल मेरो कुरा गर्दाखेरि चाहिँ I was a एभरेजभन्दा माथि, तर not a super kid के, त्यस्तो खालको थियो नि त मेरो स्टडिज, धेरै ट्राभल यो भएर के।
हो। सौन्दाको के थियो त पढाइको? पढाइमा कस्तो थियो तपाईँ?
आलु।
अब अनेस्ट एन्सर त आलु नै हो। अनेस्ट एन्सर त म त्यस्तो एकाडेमिक वाइज त्यस्तो राम्रो चाहिँ होइन है, एभरेजै भनौँ होला।
किन सिरियस भएको? ठिकै छ नि।
जस्ट पास टाइपको होइन? म पनि त्यही, हाम्रो थियो नि जस्ट पास हुनुपर्छ
जस्ट पास।
कहाँ यो कुरा गर्दाखेरि
तर एसएलसीमा त फेरि राम्रै ल्याएँ मैले।
अनि म पनि त्यस्तै, मलाई
नेपाल बसेर एसएलसी दियो होला नि त।
होइन एसएलसीमा त
म एसएलसी दिनलाई नेपाल गएको।
एसएलसीमा त मैले 70+ समथिङ कति नै हानेको थियो।
खतरा बवाल रहेछ नि त यार।
ओ my God, खतरा रहेछ नि त। अनि किन साइन्स नपढेको?
होइन, फेल पनि भयो। म नेपालीमा चाहिँ एकदम कमजोर थिएँ पहिला बच्चा हुँदाखेरि, तर एसएलसी बेलामा चाहिँ कसो भने ट्युसनले नै हेल्प गर्यो भनौँ न।
हो नि है, नेपालमा त होइन त्यो म पनि त्यस्तो त थिएन त यार।
ट्युसनले नै हो।
तिमीहरूलाई अप्सनल म्याथ भन्ने थाहा थियो पहिला?
ए गिदी त है त्यो यार, त्यो अप्सनल म्याथ है फोकट यार।
ट्रिगोनोमेट्री,
त्यो अब म ब्रुनाईमा पढेको, नेपालमा एसएलसी दिनुलाई 1-2 वर्ष अगाडि गएँ।
हजुर।
त्यहाँ जाँदाखेरि त यति गाह्रो कि नेपालको स्टडिज होइन, अप्सनल म्याथ लाइफमा फर्स्ट टाइम देखेको छु। 9मा डाइरेक्ट के,
साइन थिटा भनेर।
बिना सिद्धिको कुरा क्या त्यो।
डाइरेक्ट 9 10मा के फेरि होइन, 10मा। अब त्यो इङ्ग्लिस त्यस्तै गाह्रो, नेपाली त अब त्यो बेसै छैन मलाई। अनि इमेजिन मसँग फर्केको साथीहरू नेपालीहरू जुन नेपालमा पढ्नेहरू सबै एक ब्याच जुनियर हो क्या मभन्दा क्या अहिले के फर्स्ट बोय पनि।
ए
मैले मात्रै होला जुन चाहिँ ट्युसन गरेर पढेर त्यो अड्केर धन्न इयर लस नगरे के।
अँ
अप्सनल म्याथको ट्युसन, इङ्ग्लिसको ट्युसन, नेपालीको ट्युसन है, रात दिन के।
नेपालीमा त व्याकरणमा के हुन्थ्यो अरे अर्को?
नैतिक शिक्षा भन्ने थियो क्या पहिला।
ग्रामर, ए के अरे व्याकरणमा ग्रामर एउटै त होइन, होइन
होइन त्यो त
नेपाली।
नेपाली सामाजिक के हो, महेन्द्र माला थियो होइन, महेन्द्र माला।
होइन, व्याकरण के हुन्थ्यो? व्याकरण र कबाट आउँछ क्या त्यो अर्को के थियो यार?
कबाट कपुरी
होइन समथिङ के थियो। एनिवेज
हामीले महेन्द्र माला किताब पढ्थ्यो। अनि I think मेरो दाइहरूले चाहिँ शैक्षिक
महेन्द्र माला त तिम्रो धेरै
च्याउ
नैतिक
पहिला होला नि।
थियो यार, तेरेका।
शिक्षा पनि पढ्थ्यो, संस्कृत समथिङ।
स्कुल लाइफ कस्तो थियो तपाईँहरूको? बदमास, ब्याक बेन्चर कि फर्स्ट बेन्चर तपाईँहरू? हुन त भनिसक्यो अहिले, सिल्ली क्वेसन भयो त्यो त होइन, तर
मैले त एकाडेमिक लाइफ नै मिक्स फ्रेन्ड्स भएछ अहिले।
हो।
पहिला चाहिँ एकाडेमिक एकदम बच्चामा एकाडेमिक, म ब्रुनाई गएपछि म्युजिक त्यहाँ सुरु भएको हो मेरो खास।
हजुर
म्युजिक त यतै सुरु भयो। क्लास 4-5मा चाहिँ मैले फुल्ली गिटार बजाउँथेँ, कर्ड सर्ड सबै। अनि नेपालमा त 4-5 भनेको तिम्रो राइम्सहरू यस्तोहरू पनि गर्थ्यो नि त। अनि एनुअल फङ्सनमा मेरो भिडियोहरू छ क्या, एनुअल फङ्सनमा चाहिँ स्टेजमा साइडमा चाहिँ म गिटारमा हुन्थेँ क्या, अनि त्यो राइम्समा चाहिँ फुल गिटार कर्ड हानेर हुन्थेँ।
हजुर
अनि मान्छेहरूले कमेन्ट गर्यो कि त्यो बच्चालाई राम्रो देख्नलाई गिटारमा राखिदिएको कि रियल बजाइरहेको भन्दै, मैले चाहिँ एम्प जोडेर कर्डै बजाइरहेको हुन्थेँ क्या, यत्रो गिटार है।
ए
अनि मादल सिक्थेँ, मादल बजाउँथेँ, गिटार बजाउँथेँ, किबोर्ड बजाउँथेँ, कर्ड्स ओन्ली।
हजुर हजुर
अनि त्यसपछि मेरो फर्स्ट इन्स्ट्रुमेन्ट भनेको लेदर इन्स्ट्रुमेन्ट हो, मादल र कङ्गो के।
हजुर हजुर
कङ्गो चाहिँ मैले सिकाउँथेँ पनि, 6सम्म सिकाएँ। त्यसपछि म 5को एन्ड 6 सुरु हुनु भयो, अनि म विदेश गएँ।
हजुर
अनि उता गएर पनि सेम भयो, स्कुलमा अब मोर लाइक ओपनली म्युजिक होइन, activities, swimming, like opportunity to learn everything. अनि त्यहाँबाट साइड ट्र्याक के हुन पाएन भने केटाहरू चुरोट खाने, त्यो 6-7देखि त सुरु हुँदो रहेछ होइन, चुरोट खाने केटाहरू यिनीहरू चाहिँ त्यतातिर इन्ट्रेस्ट।
हो हो नि।
म चाहिँ टाइम पाएँ कि म्युजिक सुन्ने, गिटार किन्ने, यस्तो अब म्युजिकल्ली इन्फ्लुएन्स बढी भयो क्या। अनि बाँकी त पढ्नुको लागि टाइम चाहियो। अनि केटाहरूले कतै जाम ए घुम्नु जाम यस्तो भन्यो भने बरु आफू चाहिँ गएर घरमा बस्ने, गिटार बजाउने, त्यो भएर I think alcohol नसिर्केको कारण त्यहाँबाट के, चुरोट र ड्रिङ्क्स नगरेको कारण चाहिँ एउटा त्यो भएको क्या मेरो के।
खतरा होला।
अनि जब नेपाल आएर केटाहरूसँग भेट्दाखेरि त अब चुरोट र रक्सी त टाढे जाओस्, अब केटाहरू त सब खाने होइन। अनि तर हुर्केको चाहिँ सँगै के म फेरि केटाहरू अब सानैदेखि पकेटमा गाँजा बोका बोकेर हिँड्ने केटाहरू साथीहरू सब। अनि त्यो टाइममा नसिकेपछि चाहिँ पछि चाहिँ केही न केही हुँदो रहेछ क्या होइन। अब अल्कोहल ट्राई गऱ्यो, त्यो केही न केही क्या मिठो नलाग्ने टाइपको होइन, नखाने भने बियर सुरुमा ट्राई गऱ्यो, तितो न तितो के खाएको केटाहरू जस्तो लाग्ने, अनि त्यस्तो क्या।
हो होइन त्यो।
अनि पछि ठ्याक्क अमित प्रधान भेट्यो है, अनि ब्यान्डहरू केटाहरू भेट्यो, अब मोस्टली हामी नखाने, अनि ठ्याक्क त्यो सर्कल नै त्यस्तै हुँदै गयो क्या।
ए
त्यस्तो भयो।
त्यही त होला त्यो होइन। तपाईँले त्यो के भन्छ यो रक्सी चुरोटहरू हुन्छ नि, तपाईँको एरामा त झनै हाइली हुनै थियो नि, वाइल्डै थियो नि त त्यो टाइममा त।
वाइल्ड थियो नि।
त्यही कुरा मलाई सोध्दा उसले जे जे भने ठ्याक्क अपोजिट मेरो लाग्छ, म केही भन्दिनँ।
मैले आइरहेको थियो कि मलाई चाहिँ मेरो दिमागमा त्यही आइरहेको थियो कि।
मलाई थाहा थियो, त्यही भएर एन्सर पनि भनिसकेँ मैले।
जब त्यो सानोमा छोडेको, नेपालमा छोडेको साथीहरू थियो नि मेरो, सबजना फर्किँदाखेरि त सबजना खाने के, म त नखाने, म अचम्म लाग्ने कि लाइक अनि यस्तो के खाएर केटाहरू भनेर केटाहरूले जिस्काउँथ्यो पनि मलाई।
हजुर
एकचोटि त ढिक्का के, ढिक्का भन्छ नि, के भन्छ त्यसलाई, ढिक्का कालो पुष्टकारी,
त्यो टिका, त्यो गाँजा हो, त्यो टिका। आमा म खाँदिनँ फेरि आमा, म त पुरै खाने टिका त्यो गाँजा पुरै।
पुष्टकारी पुष्टकारी जस्तो होइन, केटाहरूले जोक गरेर प्रकाश पुष्टकारी खाने भनेर मलाई त्यसै हातमा दिएको, क्वापै हालिदिएको मैले, अनि ओए भनेर निकालेँ केटाहरूले, कहाँ हुने हो
त्यो फर्स्ट टाइम पराग खाँदाखेरि भए जस्तो भएको थियो यार। आमा हिरो भएको पराग खाइदिएको क्या त्यो हुन्छ नि त्यो दा यार, जिन्दगीमा रिङ्गटा त्यस्तो कहिले लागेको छैन होला यार, भएको थिएन होला कि होइन।
पराग पराग खाएर
आमा त्यसो त अनि टोइलेट समातिहाल्यो नि त्यहाँबाट यस्तो रिङ्गटा।
हो र।
अब क्लास 6-7 मा थियो त नि त्यो साथीभाइले चाहिँ गऱ्यो त्यही क्या।
म एकचोटि त्यो डिब्बावाला खैनी थाहा छ तिमीहरूलाई?
म चाहिँ हामी चाहिँ त्यस्तो डिब्बावाला खैनी, ए त्यो स्टिलवाला,
अँ अँ
अँ,
आमामा क्या एक्सपिरियन्स स्टिलवाला टाइपको।
एकचोटि त्यो
गनाउँछ नि त्यो।
अँ यस्तो
दाँत के हुँदाखेरि एउटा त्यहाँ नेपालमा चितवनमा तोरीखेत भन्ने मेरो कजन दाईहरू बस्थ्यो, उहाँले त्यो खाने तोरीखेत भन्ने ठाउँबाट आएको त्यो
के खेल
तोरी खेत ए
दाई। मेरो दाँत के दुखेको थियो एकदम बच्चामा रोने, अनि त्यो खैनी खैनी लगाइदियो भने चाहिँ राम्रो हुन्छ भन्थ्यो नि त।
तपाईँको हजुर हो र
यति खैनी नदुख्ने के हालिदिएको, एकछिन यसो बसेको पुरा तिमीले अघि भने जस्तै रिङ्गटा भमिट, ओ my God.
रिङ्गटा
दिमाग खराब हुन्छ यार। सरलाई के त स्कुल लाइफमा यार?
म एकदम सोचेको थिएँ।
अघि एन्सर भन्नु भइसक्यो तपाईँले,
अँ उसले जे जे भन्यो त्यसको ठ्याक्कै
त्यो खैनी दिने
सुट बोल्नु भएन तपाईँले।
अपोजिट हो कि।
मै थिएँ होला भनेर।
होइन, म ज्ञानी थिएँ स्कुल लाइफमा, त्यस्तो केही थिएन। बरु स्कुल सकेपछि अलिकति ऊ भयो, त्यो उसले भनेको सबै स्कुल सकेपछि भयो। तर स्कुल लाइफमा त म ज्ञानी नै थिएँ।
तपाईँ पनि झोसेमै धेरै ह्याङआउट गर्नुहुन्थेन होइन बसन्तपुर एरियातिर?
पहिला स्कुल हुँदाखेरि कस्तो हुन्थ्यो भने हामी धेरै जसो चाहिँ उता त्यो विशाल बजार त्यो टप लेभल छ नि, हट लेभल खान्थ्यौँ हामी।
हजुर ए हजुर हजुर
त्यहीँ स्कुल सकेपछि त्यहाँनिर हट लेभल खाने अनि प्र्याक्टिस जाने त्यस्तो हुन्थ्यो।
ए
तर झोछेमा चाहिँ पछि कहिले भने यो अस्ट्रेलियामा फर्केर गएपछि चाहिँ त्यहाँ चाहिँ मेन चाहिँ झोछेमै ह्याङआउट हुन्थ्यो, केटा सबै त्यहीँ हुन्थ्यो।
बसन्तपुरमा चिया त्यो बाजे है कति रमाइलो हुन्छ।
सब हराइसक्यो नि त अब, छैन नि,
अहिले छैन, त्यो कल्चरै छैन अहिले।
त्यो यता स्नोम्यान छ कि छैन अहिले?
छैन नि। स्नोम्यान त छ, अझै छ, लेआउट सेआउट सबै चेन्ज भयो छ।
छ, त्यहाँ गएर लेखी लेखेन
त्यहाँ त के के लेखाएको छ होला हामीले त कथा मात्र लेख्ने बाँकी थियो होला।
तर त्यो पनि एउटा कल्चर थियो क्या हाम्रो, अहिले छैन क्या त्यो, अहिले छैन त्यो।
छैन नि त अहिले त मान्छेहरू त्यो त्यही क्या टिकटक मात्र बनाउनु हुन्छ अहिले त। बसन्तपुर भनेको टिकटक अहिले। म छक्क परेको म त अस्ति जाँदाखेरि त्यो एउटा क्याफे थियो, त्यहाँ बसेर म र मेरो वाइफ गएको थिएँ, बाहिर हेर्छु अहिले त ड्रेस पनि दिँदो रहेछ क्या त्यहाँ।
है। ड्रेस भन्नाले के को लागि?
लाइक तपाईँलाई अब त्यो अब गुरुङ ड्रेस, नेवार ड्रेसहरू हुन्छ नि
हायर गरेर
टिकटक गर्नुको लागि?
टिकटक गर्नु लागि क्या पसन्दै त्यहाँ छिटो एउटा स्टोर रहेछ जसले चाहिँ हायरमा
ए
ए
दिने क्या टाइपको। मैले सुनेको है, त्यो पनि म थाहा छ नि, तर त्यस्तो गर्ने मान्छेहरू त्यहाँ बस्छ त्यो मेन छ नि त्यो उसमा त्यो स्ट्रिटमा सबैजना टिकटक
अँ अँ
त्यो बेसिकली टुरिस्टलाई अट्र्याक्ट गर्नु हो कि त्यस्तो?
हो। तर मेबी अब त्यो भइरहेछ, पहिला त्यो कमै थियो नि त दाइ, बसन्तपुर खासै त्यस्तो देखिँदैन थियो नि त भन्दा लाइक अब एज इन हामी नेपाली नै भनौँ न कम्युनिटीको, तर
अँ
फेरि त्यो हामी चिया खाने बेलामा फोहोर याद होला नि फेरि, त्यो चाहिँ सफा छ अहिले।
अहिले त धेरै छ। होइन, इन अ वे राम्रो पनि छ अहिले त्यस्तो नरिन।
अँ कसो भने त्यो इभल्भ हुन्छ नि। अब हाम्रो टाइममा हामीले त्यसरी रमाइलो गऱ्यो, अब अहिलेको बच्चाहरूको अब टिकटक
एक्ज्याक्टली एक्ज्याक्टली उनीहरूले
हाम्रो टाइममा इटालियन एक्सप्रेसो कफी कहीँ पाउँथेन त्यहाँ, हाम्रो त्यो ठमेलमा कतै कतै बाहेक होइन।
छ भने उनीहरू त्यस्तै हो। हट लेमन अँ
हट लेमन विथ बेची नुन
द्याट्स मेरो त अहिले पनि त्यही हो।
अहिले त हेर क्याफेहरू यताको जस्तै छ सबै।
अँ अँ पुरा बरिस्तै छ नि त अहिले त।
राम्रो पनि गरिरहेछ, राम्रो पनि छ।
अँ
बसन्तपुरको र झोसेको भाइब अझै पनि त्यही अब अहिलेको हुन्छ नि जेन्जी क्राउडहरूले नै अब राखिदिइरहेछ भनौँ न अझै त्यो भाइब होइन छ, स्टिल एक्जिस्ट गर्छ।
अँ
It's very good अहिलेको त्यो चेन्जेसहरू पनि।
राम्रो छ। त्यही त सडन चेन्जहरू देख्दाखेरि चाहिँ अचम्म लाग्छ क्या हामी जाँदाखेरि पछाडि। अनि त भन्नु न।
मैले तिमीले झोसेको कुरा निकाल्यो होइन, मलाई चाहिँ अस्तिको लास्ट विकमा चाहिँ के फिल भयो भने नर्मली हामी यस्तो जात्रा सात्रा हुँदाखेरि पहिला चाहिँ हामी त्यति इन्भल्भ हुँदैन थियो नि त, अलिक ठुलो मान्छेहरू मात्रै इन्भल्भ हुन्थ्यो होइन, अलिक बुढोपाकाहरू मात्रै इन्भल्भ हुन्थ्यो नि त।
हजुर
लास्ट टाइममा जाने बेलामा चाहिँ मैले के रियलाइज गरेँ भने अहिले त सबै जेन्जीहरू के, सबै लाइक भर्खरको बच्चाहरू होइन, भाइ बहिनीहरू, अनि उनीहरूले नै त्यो कल्चरलाई त्यो उ रहेछ कि मिनिङ कसो भने पहिला पहिला त अलिक ठुल्ठुलो मान्छेहरूले मात्रै बजाउँथ्यो होइन, त्यो ढिमे सिमे बजाउने, अहिले सबै
हो हजुर हजुर
पहिला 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 तिमी त्यो एजमा थियौ नि त, त्यही भएर नोटिस नभएको।
सानो सानोहरू क्या। त्यही भनेको हामी त्यो एज हुँदाखेरि हामी त्यसमा जाँदैन थियो कि, हामी त्यसरी ढिमे
होइन थिएन क्या, लाइक हामी
ए राइट राइट राइट।
बजाउनु पर्छ भनेर हामी कहिले गएन क्या।
ठुलो मान्छेलाई नै
ए अहिले चाहिँ बजाउँथ्यो, बुढाहरूले बजाएर आउँथ्यो है
ठुलो मान्छेहरूले नै बजाउनु पर्छ त्यो, अनि त्यो गुठीमा हुनुपर्छ समथिङ त्यस्तो के छ क्या त्यो, मलाई पनि एक्ज्याक्टली थाहा छैन होइन।
एक्ज्याक्टली
तर अहिले त तिमी गयो भने सबै यङ्स्टरहरू क्या,
हो
यङहरू है।
त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
राम्रो हो।
पालो नयाँ पिँढीको।
अँ, एक्ज्याक्टली।
एक्ज्याक्टली, माया चौचौ।
किनभने हामी चाहिँ पहिला अलिकति कन्जर्भेटिभ भन्ने कि अलिकति साई भन्ने कि के भन्ने, अब एकदम पछाडि नै बस्थ्यो क्या हामी, त्यति
साई नै हो दाइ।
त्यो जेनेरेसन ग्रो त्यसरी नै भएर हो।
अगाडि आउन सक्दैन थियो। तर अहिले चाहिँ
अहिले हेर न, अब पहिला पहिला जुन जुन एजमा जे गर्थ्यो, अहिले धेरै छिटो भइसक्यो क्या। Time is running so quick के।
दाइ यार, हामी त पाखे जस्तो लाग्छ हौ नेपाल जाँदा त। आम्मा, कति कुराहरू भनौँ न म्युजिककै कुरामा ब्यान्डहरू हामीले भन्दा कहाँ कहाँ एक्सप्लोर गरिसक्यो क्या भाइ बहिनीहरूले क्या।
It's
अँ
ल हो र भन्दाखेरि जस्तो हुन्छ, हामी नै अब कहाँ लेट, अब हामी खै अब के हो होइन, अब यहाँभन्दा बेसी नेपालमा चाँडै फैलिन्छ नि सबै कुराहरू, थाहा छ मलाई, किन हो थाहा छ नि त्यो होइन,
beautiful scene अहिले त म्युजिकको।
होइन, हामीसँग मलाई चाहिँ कस्तो लाग्छ भने त्यो पोइन्टमा होइन, जे पनि यहाँ आउँछ नि अस्ट्रेलियामा, सबैभन्दा लास्टमा आउँछ कि अस्ट्रेलियामा प्रडक्ट वाइज जेसुकै होस् होइन।
इन्फ्लुएन्स भनौँ न। हजुर,
प्लस कस्तो भने हामीसँग हामी यति
डाउन अन्डर भएर क्या।
त्यो मात्र होइन, हामी फेरि अब फ्यामिली भइसक्यो हुन्छ नि, हामीसँग
त्यो पनि हो।
ओ त्यो हो,
टाइम छैन होइन। तर नेपालमा चाहिँ अलिकति टाइम छ, अनि मान्छेहरूको चाहिँ अलिकति कसो भन्ने एक्सप्लोर गर्ने टाइम छ हुन्छ नि।
हजुर,
त्यही भएर त्यहाँ मो आउट they हुन्छ नि त्यो क्याचअप गर्नेमा के, इन that सेन्स हामी चाहिँ ढिलो छ क्या फेरि।
लेजर टाइम बेसी हो। त्यही त दाइ है। अनि तपाईँलाई के यो अहिलेको उसमा के अब फ्यामिली भइसक्यो, धेरै लामो भयो कि, अब तपाईँलाई के घडी हेर्नुभयो तपाईँलाई?
मैले घडी नै लगाएको छैन, कहाँबाट घडी हेर्ने होला?
ए सरी दाइ, मलाई घडी देखेँ क्या त्यो, आजकल त रिङ पनि पाउँछ नि, घडीवाला रिङ के, थाहा छ मलाई?
अब यही भने कि अब म अपडेट छैन, रिङ पनि पाउँछ अहिले।
मलाई थाहा थिएन रिङ हुन्छ क्या त्यो, रिङमा त्यो फोन आउने के के समथिङ आइरहनु होइन त्यो।
अरे
एनिवेज, म्युजिक कुरामा गरिरहेको छ हामीले होइन, प्यासन क्या त अब आफ्नो त अब फलो अभियसली म्युजिकै हो हाम्रो। बिसाइड्स that अब तपाईँहरूलाई के कुरामा ऊ छ क्या, अलिकति ढल्नु मन लाग्ने क्या, अलिकति ब्लेन्ड हुनु मन लाग्ने बिसाइड्स म्युजिक क्या, प्यासनहरू के छ तपाईँहरूको?
प्यासन त यस्तो हो, अब तिमीलाई if you generally तिमीले कसैलाई
If you want choose one.
Generally सोध्यो भने यो questions, it all comes to not only choice, it's about your situation होइन। लाइक जेनरली मान्छेले I love travelling भन्छ होइन, obviously who doesn't love traveling? I love music भन्दा म्युजिसियनलाई त obviously you love to do it. So I think it's a situational thing. I love travel. पहिला पहिला निकै ट्राभल गरे हो म। I travel lot of countries अनि लट अफ प्लेसेस होइन। तर अहिले I think more like म पर्सनली कुरा गर्दा मेरो एउटा what you wanna do next अब लाइफमा भन्दाखेरि प्रिटी मच म्युजिक गऱ्यो है, सानोतिनो इन्डस्ट्रीमा अलिकति भए नि गरिराख्यो, अब अझै पनि कन्टिन्यू भइरहेछ, त्यो भयो।
हजुर,
अनि नेक्स्ट फ्यामिली ग्रो गऱ्यो होइन, अनि अब गट टु ब्युटिफुल किड्स होइन, with Neha, you know her होइन।
यस्तै यस
अनि त्यसपछि अब आफ्नो फ्यामिलीसँग I'm still in touch, which is a blessing भन्नुपर्दो रहेछ आजकल। I see lot of family struggling to do that होइन। अनि अब चाहिँ reconnect, I think reconnecting yourself and your soul to the roots, basically मेरो नेक्स्ट गोल नै त्यही हो अब लाइफको के, एउटा साइड बाई साइड लाग्नु फ्यामिली, अब फ्यामिलीको हेल्थ होइन, फ्यामिलीलाई ग्रो गर्नु आफ्नो ठाउँमा छ होइन। बेसिकली मेरो म्युजिक, अब म आफ्नो सोलो प्रोजेक्ट पनि गर्दैछु होइन। त्यसपछि रिकनेक्टिङ नै हुन्छ मेरो चाहिँ।
त्यो चाहिँ
रिकनेक्टिङ भनेको म मेरो देश होइन, अब कर्मभूमि भन्नु पऱ्यो होइन हाम्रो अस्ट्रेलियालाई चाहिँ, which has given me everything, we should be thankful always होइन।
अफकोर्स अफकोर्स
त्यसपछि हाम्रो नेपालमा चाहिँ ट्राभल गर्ने एउटा ठुलो धोको छ म र मेरो नेहाको होइन। त्यो चाहिँ म गर्छु किनकि नेपालको भ्यालु नेपाल बाहिर गएपछि थाहा हुँदो रहेछ कि।
हो नि दाइ, हामी त घुमेकै छैन भने नि हुन्छ नि।
अँ लाइक हामी नेपालमा हुँदा अब ब्यान्डको थ्रुबाट we were lucky enough to go so many places, तर त्यो केटाहरू भेटेपछि त्यसै रमाइलो होटलमै बस्यो सिधाइदियो होइन, बाहिर घुम्नु जाने एक्सप्लोर गर्ने त्यो थिएन होइन। अनि now I've come to a point where like Nepal त हामीले केही देखेकै रहन्छ भन्ने के।
छैन नि।
अँ त्यो छ
हो दाइ, के छ दाइ?
होइन, उसले भनेको जस्तै एकदम तिमीले चाहिँ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हामी पनि अस्ति मात्रै गइरहेको थियो होइन। अब जस्तै अब त्यो इलाम हामीले पहिला पहिला सुन्थ्यो नि त, इलाममा यस्तो चियाबारी छ यताउता भन्ने सुन्थ्यो नि त।
हजुर,
अनि एक्चुली त्यो इलाममा चियाबारीमा गएर त्यहाँ विटनेस गर्नेलाई it was next level कि।
है, it's majestic feel हुन्छ होला क्या।
त्यो एकदम चाहिन्छ कि त्यो। त्यो भएर स्पेसली फ्यामिली हुने मान्छेहरूलाई चाहिँ म चाहिँ एकदम लाइक I 100% agree कि सपोर्ट हुन्छ। मेरो चाहिँ के भन्ने यार, अब म्युजिक बाहेक सुत्ने।
बाई खतरा दाइ होइन।
I think that must be the goal for every hard working man.
अब म्युजिक बाहेक होइन, कस्तो हुन्छ भने अनेस्टली भन्दाखेरि होइन, मैले अब त्यो दिमागमा अब त्यो त्यो थट प्रोसेस युज नगरिकन सिधै भनेको होइन।
हजुर हजुर।
अहिले त अलिकति पनि अब त्यो अब हामी यस्तो बिजी हुन्छ नि त, अब तिमी काम गर, बच्चा हेर, घर ऊ सफा गर, यताउता गर हुन्छ नि, अलिकति स्पेस टाइम पायो भने म त
हो, त्यो त एक्ज्याक्टली।
क्वेसन रङ भयो।
सुत्दिन्छु म त।
What's to be like a Nepalese rock star भनेर सोध्नु पर्ने
होइन, क्वेसन सोधेँ मैले थियो, अनि त्यो जोड्नलाई चाहिँ मैले के भने प्यासन भने नि त, अनि प्यासन फलो गर्न कति गाह्रो छ क्या त्यसपछि, त्यो थियो क्या मेरो।
होइन होइन,
लुक, उसले भने जस्तै एउटा नेपाली रक स्टार भनौँ फर now होइन, he's a son, he's a father, he's a brother होइन, हिज अ कजन, अनि हिज अ इम्प्लोइ। अब some of them must be a employer होइन, त्यो सबै छ होइन।
so many responsibilities रोल्सहरू छ नि त।
अनि नेपालीहरूले के, they one of the super talented people भन्छ क्या म के। मान्छेहरू यहाँ तिम्रो यस्तो प्रब्लम सम्हाल्न, ब्यालेन्स गर्नु नसकेर they go counselling for silly reasons होइन।
हो, त्यो चाहिँ
अब त्यो कल्चर डिफ्रेन्स हो कि I don't know, तर नेपालीहरूले तिम्रो त्यो रेजिलियन्स यति खतरा हुन्छ कि, यति सहेर गरेको हुन्छ कि they execute all these roles, being a son, being a father, being a husband होइन, being a employing, being and everywhere they succeed के, सक्सिड मोर लाइकली होइन।
स्ट्रङ छ, never complain. हो,
अनि त्यो चाहिँ मान्छेले टक्क अब्जर्भ गरेर, अरे यो यार, यो त इम्प्लोइ हो, यसले के गरेर आएको होइन, ए यो त ड्रमर हो यार, के न किन नबजाएको होइन।
हजुर,
त्यो मान्छेले जज गर्नलाई बाहिरबाट हेर्दा सजिलो छ क्या होइन।
हो
अनि यो विदेशी लाइफ पनि हो भनौँ होइन।
अँ हो
अनि मान्छेले अहिले पनि भन्छ, अब जो मान्छेले तिम्रो राम्रो देख्न चाहन्छ उसले they always see positive of you के, they always talk positive of you होइन।
हो, त्यही त।
अनि त्यस्तो मान्छेहरू मैले टन्न भेटेँ, अनि they always inspire me के। अनि त्यसपछि I'm doing better, I'm doing good होइन, अनि which is happening.
हजुर,
तर कोही कोही कस्तो हुन्छ भने, के अरे, के यार यो के भएन, यो भएन, त्यो भएन, they always focus on your negatives होइन, not only to bring you, तर बेला बेलामा के चाहिन्छ भने लाइक यो भएन, त्यो भएन, do it, let's do it भन्ने चाहिन्छ क्या। अब एज अ म्यानेजर कामबाट पनि मैले धेरै सिक्छु क्या, like there is many kind of leaders.
सँगै हजुर,
एउटा चाहिँ एकदम ड्राइभर हुन्छ, एग्रेसिभ होइन, त्यस्तोहरू चाहिँ सर्टेन सर्ट टर्ममा चाहिँ लिड गरिहाल्छ अनि it falls over के।
पछि एक्ज्याक्टली।
अर्को हुन्छ पिपल्स पर्सन होइन, अब त्यो हामीले भन्नै पर्दैन, we all work here in this, let's do it भन्ने हो।
हो
त्यस्तो मान्छेहरूको चाहिँ फिल्टर हुँदै गएर let's do it नै हुँदो रहेछ क्या, सबैजना सँगै हुँदो रहेछ क्या।
हो
अब हामी भेट हुनुमा पनि I think it त्यो फेट एउटा हो नै हो, कन्सिस्टेन्ट।
छ।
अनि त्यो नभए कति मान्छेहरू भेटेर बेस्ट फ्रेन्ड पनि भएको छ कि मेरो, अनि they भ्यानिस समवेयर क्या, because उनीहरूको त्यो उ नै छैन क्या।
अँ अँ हामी चाहिँ कस्तो भने बेस्ट फ्रेन्ड भनेर बेस्ट फ्रेन्ड होइन, we still keep in touch, तर चाहियो भने फेरि त्यहाँ छ क्या होइन।
हो
10 वर्ष हामी छुटेर भेट्यो भने पनि भोलिपल्ट it's the same.
हो, त्यो हो क्या। त्यही हो दाइ, फ्रेन्डसिप भनेको I think चाहिन्छ साथीभाइ। यहाँ मोस्टली हामी त अब भन्छ विदेश बसेको, त्यही त भने
तर तिम्रो क्वेसन फेरि एन्सर अब सिरियसली एन्सर गर्ने हो भने चाहिँ मेरो चाहिँ कसो भने अब म्युजिक बाहेक मलाई चाहिँ
सुत्ने बाहेक
दाइले चित्तै बुझेको छैन क्या, मलाई भन्नु छ यो
अलिकति होइन
मैले
म यो काटिदिन्छु रे क्या दाइ।
नसोचिकन भनेको सुत्ने हो।
सुतेँ भनिहालेँ, अब टेन्सन भयो भएर।
अनि तर अनेस्ट एन्सर चाहिँ त्यो हो है, फेरि अनेस्ट एन्सर त्यो, मलाई अहिले तिमीलाई गएर ल you have 1 hour भनिदियो भने म गएर सुत्दिन्छु बरु होइन।
होइन होइन, त्यो खतरा हो नि त त्यो त।
तर त्यो चाहिँ अब कसो भने इम्प्रम्प्टु भनौँ न, अहिलेको क्षणमा त्यो हो।
बुझेँ बुझेँ,
तर तिम्रो क्वेसनको एन्सर गर्नुपर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब हो हामीले म्युजिक गऱ्यो, अलिअलि यो छ त्यो छ सबै छ होइन, तर अपार्ट फ्रम म्युजिक चाहिँ मलाई चाहिँ फ्यामिलीमा उसले जस्तै म पनि एकदम फ्यामिली म्यान हो कि, हामी दुईजना नै त्यस कसो भने हामी अब उसलाई पनि फ्यामिली एकदम चाहिन्छ, मलाई पनि चाहिन्छ, उसले पनि फ्यामिली एकदम हेर्छ, मैले पनि एकदम हेर्छु।
हो,
ऊ बिचरा अब स्याडोजहरू यत्रो टुर गर्छ होइन, अनि मैले उसलाई प्रकाशलाई नदेख्ने बेला मलाई अब मनमा मलाई पनि खान्छ कि, अनि तर खाए पनि I understand his situation कि ऊ चाहेको भए त जान सक्थ्यो नि त होइन, तर चाहेर पनि ऊ नगइकन किनभने उसको फ्यामिली छ भनेर फ्यामिलीलाई उसले हेर्छ नि, which I like respect a lot कि, किनभने अब मेरो सिचुएसन पनि त्यही हो कि म पनि अब खास अब फ्यामिली भएर नै अब बाबु सानो भएर नै हामी पनि नगरेको होइन।
एक्ज्याक्ट, हजुर, correct, हजुर,
अहिले अब अलिकति बाबु ठुलो भएपछि अब अलिकति बाहिर जान मिल्ने कारण भएर अलिअलि स्पेस भएर टाइम भएर गएको नि त।
हो,
तर बाई सेइङ सो म्युजिक पछि भनेको फ्यामिली हो मेरो पनि।
ए ओके दाइ, होइन,
फ्यामिलीमा अब बाबुलाई राम्ररी हुर्काउने, स्याहार सुसार गर्ने, यताउता जाने घुम्ने होइन, म चाहिँ त्यसमै छ। अब लाइक पोस्टहरू हेऱ्यो भने पनि मान्छेहरूले त त्यही भनिरहेको छ, दाइ तपाईँ त कस्तो फ्यामिलीमा यताउता जाने हुन्छ नि।
मन नलागेर मन यस्तो हो, फेरि कतिले भन्नु सक्छ, when there's a will, there's a way भन्ने
अँ
त्यो जबरजस्ती पनि गर्नु हुँदैन नि त है।
हुन्छ नि।
अँ
त्यो एक पोइन्टमा गएपछि आफैलाई रियलाइज हुन्छ क्या, ए के गरिरहेको छु टाइपको क्या होइन।
अँ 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 अँ
त्यो देखिन्छ त, किनभने तपाईँहरू सर्टेन टाइमलाई अब भनौँ न भ्यानिसै जस्तो गायबै हुनुभएको थियो नि त, इन अ सेन्स अब गायब भन्दा त्यस्तो गायब भएन, अब देखिरहेको हुन्थ्यो होइन स्टोरिजहरूमा, तर एज इन ब्यान्डमा प्ले नगरिकन धेरै भइसकेको थियो नि त। अब त्यो of course family comes first होइन, एज अब फ्यामिली भइसकेपछि म्युजिक त हामीले गर्दै आएको कुरा हो नि त होइन, त्यो अहिले आएर गरेको स्टार्ट गरेको कुरा होइन नि त त्यो।
त्यही त,
अनि अब नि एट टाइम्स मलाई पनि त्यही फिल हुन्छ क्या।
यही चिज हामी नेपालमा, यदि हामी नेपालमा बसेर ब्यान्डमा चलाइरहेको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो होला, किनभने हाम्रो अब कस्तो हुन्छ भने एक्सटेन्डेड फ्यामिलीहरू हुन्छ, सपोर्टहरू हुन्छ होइन।
एक्ज्याक्टली हुन्थ्यो, करेक्ट
हामी चाहिँ अहिले यहाँ बाहिर हुने चाहिँ कस्तो भने मलाई चाहिँ भन्न चाहिँ मन लाग्दैन, हामी चाहिँ न घरको न घाटको टाइपको छ क्या होइन।
हो, म्यानेज
ट्रुथ हो नि त्यो सबै।
100% गर्नु पनि सक्दैन, प्यासन छ 100% त्यसलाई गर्नु पनि सक्दैन, किनभने गऱ्यो भने यता मोर्गेज कसले तिर्छ हुन्छ नि।
छ त इम्प्लिमेन्ट त्यो
मोर लाइक मैले एड्समा एड गरेँ, सरी होइन, त्यो मैले अघि सिचुएसनल थिङ भन्नु कारण त्यही हो क्या।
कुनै गर्नु त प्लिज
मान्छेले अब डट्ट हेर्दा पनि अब उसले भने जस्तै अब फ्यामिली मात्रै भनेर अड्केको पनि होइन क्या।
होइन,
अब like we have to be thankful, like हाम्रो सपोर्टिभ वाइफ छ, त्यही भएर अहिलेसम्म म्युजिक लगाएर रकस्टार हुनु पाइरहेको छ होइन।
एक्ज्याक्टली हो,
There's many, I'm employee होइन। अब म हाम्रो हङकङ टुर भएको थिएँ एकचोटि। हङकङ टुरमा मेरो छुट्नुको कारण नथिङ रिलेटेड टु फ्यामिली क्या। अब त्यो सबैलाई एक्सप्लेन गर्दै हिँड्नुपर्ने जरुरत छैन। अनि I been working as a manager since a decade होइन। अब ठ्याक्क भनेको बेलामा हुँदैन, हामीसँग एक दुई महिनाको हुन्छ। अनि अब बिजनेसमा काम गरिसकेपछि you can risk it for couple of thousand dollars होइन।
अफकोर्स
अनि बस ह्याप्पी छैन, मोस्ट अफ the time बसहरूले मलाई सपोर्ट गर्छ होइन। तर अब I have to go भन्यो भने अब हाम्रो नेपाली क्यालेन्डरको हिसाबले यहाँको क्यालेन्डरमा अब सबै सिजनहरू मिल्दैन होइन। यहाँनिर अब you know it, बिजनेसमा फरक पर्छ। हामी जस्तो म्यानेजर, हामी जस्तो कामदार जति पनि पाउँछ, त्यही माथि अब इमिग्रेन्ट बेसिकली कुरा गर्दा होइन, गोराहरूलाई जस्तो सपोर्ट हुँदैन हामीलाई।
हो,
अनि "Sorry Cash, I can help you this time" भनिदिएपछि मैले पुस गरेर म गइदिएँ भने there's a risk factor, either lose a job or you go and perform होइन।
of course you follow your passion.
त्यस्तो सिचुएसनहरू लाइक एभ्रीजना एभ्री फ्यानलाई गएर मैले भन्ने कुरा पनि हुँदैन होइन। "Boys, you know what, we making music, we doing something, show must go on, तिमीहरू मिलेर जाऊ", मैले त्यही भनिदिन्छु होइन।
Exactly, त्यही कुरामा पोइन्ट एड गर्छु म पनि।
अँ
मैले पनि त्यही भएको थियो क्या हाम्रो अब उसमा पनि ब्यान्डमा पनि होइन। अब क्रोनिकको केटाहरू तपाईँले चिनेको छ होइन, उनीहरू
अँ
अफकोर्स।
कति लाइक उनीहरू त मेरो अब एउटा पार्ट अफ एउटा अब ब्यान्ड भएपछि फ्यामिली जस्तै नै हुन्छ होइन। ब्यान्ड छोड्दा यति गाह्रो भयो क्या फर्स्ट थिङ दाइ होइन। त्यो 12 वर्ष बजाएपछि त्यो एकैचोटि सानो इक्जाम्पल ग्रुप च्याटबाट निस्किनै गाह्रो भएको थियो क्या मलाई। त्यो ग्रुप च्याटबाट हुन्छ नि त्यो एउटा एम्प्टिनेस हुँदो रहेछ क्या। तर मलाई अर्को पोइन्टमा चाहिँ के थियो भन्दाखेरि ब्यान्डले नयाँ म्युजिक, नयाँ एउटा सङ अब हुन्छ नयाँ गीत प्रोसेसको एउटा गर्न सकिरहेको थिएन क्या। म यहाँ थिएँ होइन, अब निकाल्न खोजेँ त्यही गीतमा त बजाइरहेको थिएँ नि त हामीले, अनि त्यो भएको थिएन क्या। मलाई चाहिँ नि मलाई चाहिँ आफै फिल हुन्थ्यो क्या मैले चाहिँ ब्यान्डलाई रोकिरहेको छु भनेर तपाईँको कुरामा जोडेँ क्या मैले त्यो होइन, यसरी चाहिँ हुँदैन होइन, किनभने कि त म फुल्ली हुनु पऱ्यो होइन, कि नहुने भए चाहिँ तिमीहरू कन्टिन्यू गर्नु दिनु पऱ्यो नि त मैले भनेर।
हो। हो।
एटलिस्ट ह्याप्पी, सबैजना ह्याप्पी छ इन गुड टर्म्स होइन, सबैजना राम्ररी नै गरिरहेको छ, म पनि खुसी छु, उनीहरू पनि खुसी छ। अनि चाहिने त्यही हो मलाई। मैले अब हुन्छ नि त्यो टाइममा मैले सबैजना फ्यामिली छ न त्यस्तो भनेको होइन, तर म यहाँ भए छोडिदिन्थेँ, तर अब फ्यामिली पनि इम्पोर्टेन्ट थियो नि त टाइममा मलाई होइन।
अँ
अब दुईजना भएपछि गाह्रै थियो, अनि त्यही भएर त्यो डिसिजन गरेको। अनि I think सबैजनालाई त्यही नै हो, यहाँ भएपछि तपाईँले भने जस्तै होइन, हामी न घरको न घाटकै हो क्या होइन।
अँ अँ
एउटा कुरा गर्नलाई 10वटा कुरा मिलाउनुपर्छ
अँ
त्यही त, त्यो बिग फस बनाउनु पर्दैन।
होइन, त्यो 10वटा कुरा
अब मेरो पर्सनल कुरामा ब्यान्डसँग कुरा रिलेट गर्दा चाहिँ हाम्रो पनि त्यही हो, हामीसँग मिसअन्डरस्ट्यान्डिङ भएर नजाने नगर्ने होइन। We always talk about it, we always positive about it होइन। अब सपोर्ट पाउँछु मैले पनि, केटाहरूले पनि पाउँछ होइन।
हो।
अब स्याडोज भनेर जुन एउटा नाम भएको छ, प्रकाश, स्वप्निल, साहिल, सुजन होइन, को छु रे एउटा, ए अमित माइट, सरी है।
अमित दाई याद दाइले जबरजस्ती गरेको थियो।
कहाँ रुपेश पनि छ नि यार।
त्यो छ नि, it's always there. Rupesh दाई त is a legend, like त्यो स्ट्याम्प लगाएको
Rupesh दाई हाम्रो म्यानेजर दाई
म त स्याडोज भन्यो भने रुपेश पहिला आउँछ, किन
जस्तै छ
हो,
किन
हो।
रुपेश दाईले धेरै ठुलो रोल भूमिका खेल्नु भएको छ।
होइन, मैले देखेको छु, मैले चाहिँ बाहिरबाट देखेको छु रुपेशको कन्ट्रिब्युसन।
ए हो, हजुर, मैले त दाइले भेटेको छैन,
अँ
उसको त अब going back to the roots, he
उसको एउटा podcast गर्नै पर्छ यार।
गर्नुपर्छ दाइ
always have that thing. अनि ऊ त धेरै पहिला हाम्रो क्लासदेखिको सुरु हो नि त। अब हाम्रो स्वप्निलको एराभन्दा पहिला बसन्तको एरादेखि त्यो स्ट्रगलको छुट्टै पार्टै छ क्या उसको कि।
अँ
हो, त्यही त।
कमेडी छ। एनिवे, त्यो सपोर्ट छ हामी अनि अन्डरस्ट्यान्डिङमै हामीले गरिरहेको छ। अनि कति फ्यानहरू चाहिँ ऊ हुन्छ भनेर अब it will come. अहिले चाहिँ के भइरहेछ भने आफूलाई मन लागेको गर्ने। We done so many show, so many music होइन। अब एज अ म्युजिसियन म्युजिकमा गर्नु पाउनु नै ठुलो कुरा भइसक्यो क्या अहिले के होइन।
हो।
अब भोकलिस्ट अर्कै अब प्रोजेक्ट गरिरहेछ, उसलाई मन लाग्यो गरिरहेछ, अमित आफ्नो गरिरहेछ होइन।
हजुर।
अनि now finally I realize I think I should do my own.
Good thing हो दाइ, नाइस हो त्यो।
त्यसरी बजाउनु पाउने नै ह्याप्पिनेस भइरहेछ क्या।
हो, एक्ज्याक्टली।
अनि ब्यान्डको सबै मिल्नु बित्तिकै गरिहाल्ने।
हो।
अनि सरुणले भनेको जस्तै यहाँ विदेशमा बस्दाखेरि न घरको न घाटको टाइपको जुन फिलिङ छ नि, it's real, because तिमी उता पनि गर्नु सक्दैन, उता जसरी टाइम दिनु सक्दैन, अनि यता फुल्ली पनि गर्नु सक्दैन क्या।
हो। हो।
अनि त्यो म्यानेज गर्नुलाई लाइफभरि हामी एकअर्कालाई पुस गरे गरे गर्नुपर्छ कि। अनि some people have a situational issue which can fix it, and some people struggle even harder, some people just give up होइन।
हो।
अनि भ्यानिस भइरहेछ कतिजना देख्छ।
But we don't give up, होइन?
Never man, never.
हो, we don't give up. Never, never, हुँदैन। के हुन्छ त अनि अरू बाँकी अब के छ त अहिले तपाईँले के भन्छ प्लेलिस्टमा के चलिरहेको छ तपाईँहरूको अहिले? कुन चाहिँ सुन्नु भइरहेछ? ऱ्यान्डम हो?
म त ऱ्यान्डम सुन्दैन त्यसरी।
हो।
खै I was always been त्यो अब डिसिप्लिन त नभनौँ, लाइक
तपाईँको स्पेसिफिक त्यो हप्ता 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 वाइज हो क्या?
स्पेसिफिक म चाहिँ मोस्टली त्यस्तै हुन्छ। तर मोर लाइक म अब एज अ म्युजिसियन भएर पनि होला, I always wanted to grow to myself होइन। अब स्कुल जानु न, अब यो बेलामा स्कुल जानु नसके पनि like I always to learn more techniques यस्तो यस्तो। अनि मेरो आफ्नो स्टाइल एउटा बसिसक्यो, अब I can't grow too much. तर मलाई चाहिँ नयाँ नयाँ म्युजिकहरू कुनै अलिकति आफूलाई मनपर्ने रिलेट गर्छ नि, जुन लाइक अब काइन्ड अफ पोस्ट रक अनि त्यसपछि एक्सपेरिमेन्टल त्यस्तो त्यस्तो क्या, जुन चाहिँ आफूलाई गर्नु मन लाग्यो त्यस्तो त्यस्तो चाहिँ सुनिरहेको हुन्छु।
हजुर, ठ्याक्कै त्यससँग मिल्ने।
अब गिटारिस्टहरू आयो, पहिला पहिला त हामी ओल्ड स्कुल जो सेट्रानी यस्तो यस्तो सुन्थ्यो होइन। अब अहिले मोर लाइक प्लिनी यस्तोहरू आउन थाल्यो नि, कस्तो रहेछ भनेर।
अँ, त्यही त, त्यही त।
अनि अब पर्सनली कुरा गर्दा मलाई ड्रमरहरूको पनि तिमीलाई अब एकदम मनपर्ने भएको भएर अब यो प्लिनीसँग बजाउने ट्रोय राइटको प्लेइङहरू, त्यसले कतिवटा प्रोजेक्ट गरेर आउँदो रहेछ।
अँ, खतरा छ।
अनि यो हाम्रो पुरानै अब एनिमल्स एज लिडर्सको होइन, म सो पनि गएँ by the way, I was amazed man,
Matt ग्राट्सका, Matt ग्राट्सका कि ग्राट्सका?
I was amazed के त्यसको प्लेइङहरू है।
के भएको?
मेट्रोमा गरेको छ।
मेट्रोमा
अझ त्यो लिडर्सको त पहिला ड्रमर अझ बवाल दाइ भन, दुईजना आफ्नो ठाउँमा छ।
ए हो,
नवीन भन्ने थियो पहिलाको ड्रमर, ड्याम, त्यसको चाहिँ अब अर्कै थियो स्टाइल। एनिवेज भन्नु।
तिनीहरू अब त्यस्तो त्यस्तो हल्का, तर आई मेरो प्लेलिस्टको कुरा गर्छु भने त स्टिक मेरो पुरानै अल्टरनेटिभहरू अनि रक त्यस्तै सुन्छु होइन।
हो।
अब म अलिकति चाहिँ touch of I love all this heavy metal and all होइन। अब मेटल भनौँ न, मेसुगाहरू यिनीहरू चाहिँ पहिल्यैदेखि म सुन्थेँ।
तपाईँ मेसुका सुन्नुहुन्छ है?
Yeah, I used to listen. म 2000
ए, सँगै गएको थिएन हामी मेसुकाको सोमा पनि, तपाईँ कन्सर्टमा पनि हुनुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई त्यो टाइममा।
यहाँ युएनएसडब्लुमा गएको थिएँ म।
अँ, है।
क्यासेटै बजाएको जस्तो बजाइदिएको है, सिडी नै प्ले गरेर जस्तो क्यासेटहरू मैले
है, बवाल थियो। कसेट।
कसेट
कसेट।
क्यासेटै हो हाम्रो लागि।
क्यासेट।
सुन न, त्यो बेलामा सुन्थेँ नि त म। अब ल्याम्ब अफ गडले भर्खर फर्स्ट एल्बम निकाल्दा सुन्थेँ, कभर गर्थेँ एक्लै। लाइक पर्सनल्ली चाहिँ मलाई मन पर्थ्यो। अब ड्रिम थिएटर त मेरो फेभरेट ब्यान्ड नै भयो होइन। मलाई चाहिँ मोडर्न पिङ्क फ्लोइड जस्तो लाग्छ कि ड्रिम थिएटर। अनि त्यस्तो सुन्ने अनि मनपर्ने अनि अलिअलि रिफहरू यस्तोहरू आफ्नै हिसाबले निकालेर बजाउँदाखेरि अनि ड्रमरसँग नमिल्ने त्यस्तो नहुने, अनि तर कम्पोजहरू चाहिँ निस्किरहेको हुन्थ्यो कि।
ए हजुर,
अनि त्यस्तोहरू चाहिँ अब बल्ल आफूले गर्नु पाउँदैछु कि।
ए नाइस त।
जो जो ड्रमर साहिल भेटेपछि कति कम्पोजहरू निस्क्यो नि त, त्यो अप्ठ्यारो अप्ठ्यारो रिफहरू। अब इभन मौन व्रत 8 दिनहरूको कुरा गर्दा पनि nothing new at that time के, त्यो 2007-8तिर के हो क्या त्यो के खास मेरो के।
हजुर हजुर,
अनि पछि ठ्याक्क बजाउनु सक्ने मान्छे भेटेपछि ठ्याक्क सजिलो भयो नि त।
ब्लेन्ड भइहाल्यो।
त्यस्तो
अनि चरण दाई हजुरको?
अहिले म के सुनिरहेको छु? हान्स जिमरम्यान।
त्यो
बा लेजेन्डरी।
अनि
त्यो चाहिँ कस्तो होइन, तिम्रो स्कोर गर्ने, स्कोर भन्नाले कस्तो म्युजिक त्यो मुभिजहरूमा हुन्छ नि,
थोरै
इन्टरस्टेलर हेऱ्यो होला नि,
जस मुभिजहरू अब ग्ल्याडिएटर हुन्छ नि, ब्याटम्यानहरू सबै स्कोर गर्ने त्यही मान्छे हो क्या,
यस्तो
ब्याकग्राउन्ड स्कोर जुन छ नि।
ब्याकग्राउन्ड स्कोर क्या।
अँ, त्यो नै किन दाइ त्यस्तो, लाइक किन त्यस्तो डेप्थमा जानुभयो तपाईँ?
मलाई चाहिँ कसो भने म चाहिँ कस्तो छ भने म जे पनि सुन्छु, मेटल सेटल पप बलिउड सलिउड रक सब सुन्छु। अनि म इन्स्ट्रुमेन्टल पनि एकदम सुन्छु। अनि हान्स जिमरम्यान चाहिँ अहिले म सुने चाहिँ किन भने त्यो उसको म्युजिक यस्तो रमाइलो हुन्छ कि सिम्पल छ तर स्टिल लाइक कम्प्लेक्स पनि छ क्या। फेरि कम्प्लेक्स एज इन कसो भने अब सुन्ने बेलामा एउटा नोटले नै उसले कति खेलाइदिन्छ क्या, लाइक भेरिएसन क्या।
कन्डक्टर होइन, लाइक उसको यहाँ पनि गरेको थियो है, गयो
अँ, उसले गरेको थियो अस्ति, जानै पाएन, टिकटै सोल्ड आउट। म यस्तो एक्लै हो भने जान्छु भनेको जानै पाएन।
त्यो त्यस्तो पपुलर रहेछ मलाई थाहा थिएन। पछि इन्टरस्टेलर हेरेँ मैले होइन मुभी 2013मा आएको।
अनि ब्याटम्यानहरू सबै त्यो क्रिस्टोफर नोलनको प्रोजेक्टहरू सबै उसले हेरेको हुन्छ, त्यो ग्ल्याडिएटरहरू
I was pretty यस्तो डिप पुऱ्यायो क्या त्यो हान्स जिमरको त्यो ब्याकग्राउन्ड म्युजिक के,
एकदमै खतरा छ। एकछिन उसको लाइभ इन प्राग भन्ने हेर होइन, सुन होइन, पप्पा हाल्छ त्यो।
त्यही माउन्टेन्स भन्ने यिनीहरू छ नि जुन इन्टरस्टेलर मुभीमा।
हुन्छ। सबै मुभीको त्यो पाइरेट्स अफ क्यारेबियनहरूको स्कोर गर्नेहरू सबै छ
तिमी मुभीहरू चाहिँ हेर्दैन
टाइम छ त मसँग
नि।
बा?
टाइम
अब यहाँबाट क्यानबेरा जाने बेलामा गाडीमा एकछिन सुन क्या, लाइभ इन प्राग भन्ने।
हजुर, ए हुन्छ, लाइक हो, त्यही भएर पनि यस्तो अब केही नयाँ कुरा लाइक तपाईँले अब रेकमेन्ड।
लाइभ इन प्राग भन्ने सुन होइन। त्यसमा चाहिँ के छ, त्यसमा अब हाम्रो इन्क्युबसको गिटारिस्ट छ,
ए हो, ए
उसको फेभरेट ब्यान्डै भयो उसको,
अनि गोएथे पनि छ, गोएथे पनि छ, अनि जस टन्न छ क्या आर्टिस्टहरू एकदम, के भने त्यो सुन्नै पर्छ, त्यो मैले एक्सप्लेन राख्नै सक्दैन।
ए के अर्केस्ट्रा टाइपको हो यो?
अर्केस्ट्रा,
अर्केस्ट्रा नै गर्छ उसले सबै।
सबै अर्केस्ट्रा।
ए ओके, खतरा खतरा दाइ। के छ दाइ तपाईँलाई यसो भन्नु मन लागेको कुराहरू, व्यक्त गर्न मन लागेको कुराहरू, अथवा अब म्युजिकको कुरा टच अझ धेरै नगरौँ भनेको त्यसमै डुबिहाल्छ हामी,
भन्नु मन त धेरै छ हेर
अँ
त्यही आइहाल्छ अब।
होइन। लुक, if you're musician त जसरी पनि रिलेट हुन्छ क्या होइन।
अँ
हजुर,
अब त्यही माथि त्यो
जस्तै अब हामी रियल इस्टेट एजेन्ट भए घर कतिवटा बेचिसक्यो होला अहिले यहाँ होइन, कन्सल्टेन्सी भए कतिवटा यहाँनिर
बेचिहाल्थ्यो अहिले एउटा घर
हुनुपर्ने रहेछ बरु त यार,
भिजा
दाइ हुनुपर्दो रहेछ क्या बरु त्यो त।
है, भिजाहरूको बारेमा हामी यहाँ
ए म्युजिकमा लगाएर केही पाएन त यार,
हुँदैन, तिमी हुँदैन।
कुरा गर्थ्यौँ होला।
I
अब हामी म्युजिकमा लाग्नेहरू अब त्यही गिटार पेडल म्युजिक त्यही त हो नि है।
उल्टै किन?
can tell हुन सक्दैन तिमी।
अँ
अब एकदमै त्यो ऊ स्मार्ट पनि हुनु पऱ्यो होइन।
त्यो हो त, करेक्ट।
अँ
Like I'm talking about very good way के, एकदम
अँ
ए सरी, म
खतरा स्मार्ट हुनु पऱ्यो क्या, लाइक अपफ्रन्ट हुनु पऱ्यो होइन, त्यस्तो हुनुपर्छ क्या।
गाह्रो छ त काम पनि, धेरै गाह्रो छ नि त कहाँ त्यो
लाइक त्यो आफ्नो क्वालिटी हेरेर ड्रिम गर्नु पर्दो रहेछ क्या। कोही मान्छे एकदम अपफ्रन्ट हुन्छ, you can change यो पेस होइन।
होइन हो
म सरुणसँग बसेँ भने सरुण भइदिने, तिमीसँग बस्यो भने दिपेश भइदिने, त्यो पनि क्वालिटी नै हो क्या, बुझेनौ?
हो बवाल, त्यो गाह्रो काम हो नि त यार, आम्मा अति गाह्रो काम यार त्यो,
गाह्रो। अँ
त्यो गर्नु सकिँदैन हामीले। हेर म जे हो अब मसँग कोही घर किन्न आयो भने त इन्ट्रेस्ट रेट यस्तो छ, यो ठाउँ यस्तो छ, 35 वर्षपछिको प्लान कसले देखेछ, नकिन्नु भनेर फर्काइन्छ होला क्या।
सक्दैन त्यो त।
यही ठाउँमा अब बेच्ने मान्छेहरू danger.
नआउने, जानु उता उता जानु तपाईँहरू भनेर।
अँ
So we have got lot of friends at least होइन, हामीले त्यो अब ट्राई गरेर आएकोहरू।
अँ होइन, मलाई भन्न खोजेको के भने जुन मान्छेलाई जे थाहा छ त्यसले त्यही त बोल्छ भन्न खोजेको कि मैले चाहिँ। अब हामीलाई म्युजिक थाहा छ, म्युजिक बारेमा बोल्यो होइन।
हो, म नयाँ म्युजिसियनहरू अब जस्तै अब कति आएको छ नि त अस्ट्रेलियाले, अब कति ब्यान्ड
त्यही।
Oh man, so many talented musicians अहिले यार मैले देखेको के, यहाँ अस्ट्रेलियामा आएकोहरू मात्रै नभएर यहीँ आएर पढेर गरेकोहरू पनि छ।
छोडेर आएको छ होला होइन अब नेपालमा। अनि
अनि बेसिकली अब केही भन्नु मन छ भन्दाखेरि लाइक हामीलाई चाहिँ म्युजिक सर्कलमा होइन, like we both of us got lot of circles back home.
हजुर
अनि it's been अब म ऊ बसेको त अझै धेरै भयो होइन, म अलमोस्ट 20 इयर्स भयो यहाँ होइन।
हजुर
अनि लास्ट 10 इयर्सदेखि कन्सटेन्टली जाने आउने गर्नु पाएको छैन म त, त्योभन्दा पहिला चाहिँ गइरहेको हुन्थेँ। अनि तर अझै पनि कनेक्सन यस्तो स्ट्रङ छ क्या, लाइक हाम्रो रुट्समा भएको म्युजिसियनहरू, दिपक दाईहरू, यिनीहरू भनेको पिक टाइममा थियो नि त सबैजना होइन।
हजुर हजुर,
रबिन एन्ड लुजा, अब रबिन दाई बित्नुभयो होइन, may soul rest in peace.
rest in peace.
Mukti दाईहरू, like you name every musicians. अब हाम्रो सनी मानन्धर भयो, सनी तुलाधर भाइहरू भयो होइन, everyone when I speak to them same ऊ छ क्या। अब मनोज दाईसँग एक दुईवटा प्रोजेक्ट पनि गरेँ मैले होइन, गिटार प्रोजेक्ट। अनि whoever does any projects or anything, they always still remembers me होइन पर्सनल्ली। अब स्याडोज आफ्नो ठाउँमा छ, तर they always encourage me के।
हजुर
अनि म नै हो अलिकति आफ्नो पेसमा गइरहेको, तर फाइनली अब मैले भन्नु मन लागेको चाहिँ I'm coming back.
हजुर हजुर
अनि I think this is the year होइन, 2026। अनि गरी पनि रहेको छ होमवर्क सबै, अब रेकर्डिङ प्रोसेस सबै भएपछि निस्किन्छ। अनि मेरो साथीहरूसँग पनि कोलाबोरेट हुन्छ, so everything will be a surprise.
हजुर,
अनि आज भर्खर पनि म एकजना गिटारिस्टसँगै कुरा गरिरहेको थिएँ आउँदाखेरि होइन, एभ्रिबडी नोज हिम.
नाइस त। हजुर,
अनि I'm very excited कि and they all were talking about you, where are you Prakash, के गर्दैछौ, let's do something.
हो,
Even like you name हाम्रो जनरमै नभएको म्युजिसियनहरू पनि होइन, we have a very good relationship back then, they still remembers me as a good friend, not only a musician होइन। अनि उनीहरूले चाहिँ they always curious about what am I doing, and that kept me going के।
हजुर, next. होइन, त्यो त हो दाइ, हामीलाई पनि we really wanna see in the field again होइन दाइ। तपाईँको आफ्नै प्रोजेक्ट भए तापनि जे होस् सुन्न पाऊँ चाँडै नै।
त्यही त। Yeah, of course, with the support and
म त्यो अनि मैले त अनि त्यो पिङ्की प्रमिस त बिर्सेको छैन नि त, फेरि दाइले बिर्सिनु भइसक्यो होला त्यो।
A of course, अब त्यो त सरप्राइज नै भएन, अब तिमी पनि हुन्छ।
ठिकै छ, केही भएन। एनिवेज दाइ, त्यही त दाइ, सर दाइ केही छ तपाईँको भन्नाले अब टन्नै आर्टिस्टहरू आएको छ यता होइन, अब ग्याप छ, सरी मैले त्यो
अग्लिजको नेक्स्ट सङ कहिले आउने? Let's reveal it
ल भनिदिनु न,
अग्लिजको आउँछ, बिस्तारै आउँछ,
प्लिज. गर्दैछ नि, गर्नु त प्र्याक्टिस देखिरहेको छु मैले।
गइरहेछ। या होइन, हामी चाहिँ कस्तो छ भने केटाहरू सबै अब यहीँ छ, सोनम ताजमेनीमा छ, अस्ट्रलमा चाहिँ पिन्टु र वाइट त्यहाँ छ होइन।
भइरहेको छैन होइन बिहान चाहिँ।
हाम्रो चाहिँ अब त्यही हो, यो मन्थदेखि चाहिँ फेरि रिहर्सल सुरु हुन्छ।
नाइस,
अनि रिहर्सलमा चाहिँ हाम्रो प्लान अनुसार चाहिँ अब फेरि नयाँ गीतहरू लेख्ने होइन, प्लस टुरको लागि यताउता प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ, त्यही छ।
हजुर,
तर त्योभन्दा पनि प्रकाश रसाइली चाहिँ हराउनु भएन है योपल्ट। यो 2026मा चाहिँ
thank you.
हुँदैन
हामीले यो पडकास्टबाट नै
कहाँ सरले बरु म गाउँछु एउटा इन्स्ट्रुमेन्टमा, म गाउँछु भनेर छ।
होइन।
मैले त उसलाई यति गरिरहेछु होइन, यो 2026को फर्स्ट पडकास्ट हो होइन। By the end of 2026 हामीले यहाँनिर
It's a good start है।
एक्ज्याक्टली दाइ,
जे भए पनि उसलाई हामीले यहाँ प्रेसर गर्ने कि मोटिभेट गर्ने कि उसलाई चाहिँ यो वर्ष चाहिँ प्रकाश रसाइली चाहिँ बाहिर आउनु पऱ्यो त्यहाँ।
हजुर आउनै पर्छ दाइ,
वाह, खतरा।
किनभने हामीले उसको, मैले अस्ति हामी गाडीमा बसेर सुनेको थिएँ कि यति राम्रो राम्रो क्रिएसन छ कि उसको।
त्यो त आउनु, त्यही त छ। अस्ति पनि सुनाएको थियो अमित दाले मटेरियल।
त्यही भएर त्यो कसो भने हाम्रो म्युजिक, म चाहिँ कसरी हेर्छु भने नेपाली म्युजिक भनेको धेरै ठुलो छैन कि होइन, त्यसमा पनि इन्स्ट्रुमेन्ट बजाउने सिनहरू त्यति ठुलो पनि छैन होइन।
हजुर
त्यस्तोमा चाहिँ अब हामी नै, तिमी हामीले नै हो कि हामीले अलिअलि कन्ट्रिब्युट गर्न सक्ने भनेको होइन।
I'm humbled, guys.
हजुर हजुर,
त्यसैले तिमीसँग यति धेरै मेटेरियल छ होइन, त्यसबाट तिमीले 10% मात्र दिनु सके पनि, गर्न सके पनि नेपाली म्युजिकलाई चाहिँ it will go long way कि।
वाह,
हो नि
सिरियसली भनेको मैले,
डेन्जर फिल भयो मलाई।
त प्रेसर हो क्या त होइन,
होइन होइन होइन, म हाउडेमा हाउडे कुरा गर्छु, तर when I mean होइन, लाइक
A thank you, thank you,
एक्ज्याक्टली।
म फ्रम हार्ट टु हार्ट भन्नु खोजेँ कि मैले चाहिँ।
thank you. छ अब त्यो कतिपय गीतहरू फेरि कस्तो भयो भने अब like I said, I always thought of band first होइन, अनि जे बनायो नि ब्यान्डलाई बनाउने भन्ने हिसाबले गरेर आउँछु कि म।
हजुर,
अनि ठक्क ब्यान्डले सुन्ने बित्तिकै अनि यो अलिक भएन यस्तो गरौँ भनेपछि अनि साइड लगाइदिने कि।
ए
I never thought like I could make that a song and live it, like do it on my own. अनि अहिले आएर बल्ल त्यो चाहिँ भइरहेछ कि। अब अस्ति ब्यान्ड केटाहरूसँगै कुरा हुँदाखेरि दुई चारवटा गीतहरू बनाएकोहरू पठाएको थिएँ, अनि के भयो भने अरे यो त इन्स्ट्रुमेन्टल सुने जस्तै भयो भने होइन, and I took that at positive.
हजुर,
फेरि अर्को साइडबाट ए भनेपछि त this could be instrumental होइन।
आफूलाई नै भयो तपाईँलाई
मैले अहिले हान्स जिमरम्यानको कुरा गरेँ, मैले त्यही भन्नु खोजेँ कि त्यसमा नि भोकल्स केही छैन नि, इन्स्ट्रुमेन्ट हो भने त्यस कसो भने you're telling a story कि इन अ डिफ्रेन्ट वे।
हो,
अब जस्तै अस्ति एसटी ट्रियो आयो, उसको पनि त सबै इन्स्ट्रुमेन्टल थियो नि होइन,
एक्ज्याक्टली, बवाल थियो।
हो
रमाइलो भयो नि होइन। मान्छेहरू सुन्ने मान्छेहरूले आउट अफ रेस्पेक्ट भए पनि गीतहरूको सुन्ने उसको क्रिएसनको लागि भए पनि हुन्छ नि, आयो, रमाइलो भयो।
हो
त्यही त
त्यही भएर यो जुन चाहिँ यो बजाउने इन्स्ट्रुमेन्ट बजाउने जुन चाहिँ नम्बर्स छ नि, त्यो एकदम कमै छ क्या, मलाई
हो।
हो, चाहिन्छ दाइ।
चाहिँ त्यस्तो लाग्छ।
Thank you, thank you.
त्यही भएर we have to grow this
यस दाइ, please
निस्किन्छ एउटामा त ड्रम तिमी हान्छु भने होइन।
सुनिदिनुपर्छ त। यस दाइ, के त म पनि फेरि रिएनर्जाइज हुन्छ कि होइन,
है।
ठिक
ब्याक टु टाइपको
हो, अनि तिमी
छ, अहिलेको मेरो
होइन।
पनि गर्दैछ।
प्रोजेक्ट नै त्यस्तै हो, ओपन नै हो क्या। अब बेसिकली त अब साहिलसँगै छ होइन, उसले हेल्प गरिरहेको छ निकै नै, तर more like it's a open project अनि I'll have lot of people collaborating with me होइन, अनि everybody is looking up to that, अनि it's a very exciting and lot of pressure is coming on me now, अब चाहिँ यो गर्नै पर्छ भनेर।
हजुर हजुर हजुर,
अनि and also on the side ब्यान्डको priority छँदैछ, अनि टुरिङ ब्यान्ड हो प्रोजेक्ट भन्दाखेरि I can't promise, तर केही निस्किँदैछ, यस 100%।
please तपाईँको मटेरियल चाहिँ निकाल्नु। नाइस दाइ, look oh दाइ,
सो त्यही हुँदैछ। अनि who knows, I could be touring and next एकचोटि एल्बम निकालेपछि you could be touring, तर अब vocalist निकालेर पक्का कमर्सियल चाहिँ हुन सकिँदैन।
we all are होइन दाइ, we all are waiting for that दाइ।
Yeah.
अन्त दाइ, अग्लिजको टुर कहिले हुँदैछ त नेक्स्ट टुर?
हाम्रो चाहिँ पिन्टुलाई सोध्नुपर्छ यार, उसलाई चाहिँ डेट्सहरू जुलाईतिर डेट्स निकालेको छ, जुलाई नोभेम्बर समथिङ त्यस्तै के छ।
ल ए त्यही त,
उसले अनुज र बेसिस र ड्रमरले हेर्छ।
उसले हेर्छ नि होइन।
एउटा यहीँ अस्ट्रेलिया पनि गर्नु पऱ्यो, रमाइलो हुन्छ।
अस्ट्रेलिया टुर हान्नु पऱ्यो हौ दाइ,
हो
क्यानबेरा पनि फिक्स भइहाल्छ अब।
ल, हामी चाहिँ अस्ट्रेलिया टुर हान्नु पऱ्यो, तिमी चाहिँ गिटार निकाल्नु, ए गिटार तिमी चाहिँ गीत निकाल्नु पऱ्यो
दाइ किन हो, अस्ट्रेलिया टुर हान्नु पऱ्यो एउटा,
अरू केही नभए ओपनिङ ल डन।
है।
बवाल भइहाल्नु
ल
न
सकिहाल्यो त यहीँकै डन।
के होला
म्यानेजर को पिन्टु?
मेरो
पिन्टु
पिन्टु र वाइल्डु अनुज दुईजना म्यानेज गर्छ।
वाइल्डुको ए अनुज, ए अनुज
तिम्रो म्यानेजर को हो?
मेरो त अब अहिलेसम्म म्यानेजर मै हो होइन।
दाइ म्यानेजरै हो होइन।
कि रुपेशलाई हालिदियो त्यसलाई, कि रुपेशलाई हालिदियो?
रुपेश दाइ टु बिजी हुन्छ, अब फेरि यहाँ लिएर आउनु पऱ्यो।
बिजी हुन्छ
अस्ति भिजा क्यान्सल भएछ बिचरा, भिजै आएन छ यहाँको।
ला।
अमेरिका चाहिँ घुमिरहेछ, यहाँ चाहिँ भिजाको प्रब्लम के।
ए अस्ति उसमै स्वर्ग पनि दाइले हेरेर हो। ए
उसले हेर
त्यही त अब लास्टली अब के छ त सारा त्यो कसलाई सारो गर्नु मन छ यसो?
Shout out to Kuro Suro, thanks for inviting us है।
ए आमा त्यसरी त भने दाइ मैले सोचे पनि थियो दाइ मैले।
तिमीहरू क्यानबेरादेखि यहाँसम्म आयो है, thank you so much, really do appreciate होइन।
Thank you दाइ,
हामीलाई दाई भनेर मानेर है तिमीहरू दुईजनालाई नै एकदम धेरै धेरै धन्यवाद। तिमीहरूको पनि नयाँ साल एकदम राम्रो होस्, फलोस् फुलोस्, धेरै स्पोन्सर्स पाओस् है।
धन्यवाद। आमा प्लिज अलिक अलिक ठुलो ठुलो भन्नु न
स्पोन्सर्सहरू, प्रिय स्पोन्सर्सहरू आइदिनु होला
यसलाई त यस्तो फोकस गरेर भाइरल बनाउनुपर्छ।
है।
स्पोन्सर नै स्पोन्सर। अब अस्ट्रेलियामा त झन् अब सब केटाहरू छ होइन, मटेरियल राम्रो भएपछि आफै आउँछ जस्तो लाग्छ कि मलाई।
हजुर दाइ त्यही हो, त्यसरी पनि गर्नु पऱ्यो।
अब
होइन तर लाइक जोक्स असाइड होइन, रमाइलो भइरहेछ होइन, किप it up है।
हजुर thank you दाइ, त्यही हो मोटिभै त्यही हो होइन दाइ। मलाई भन्नुपर्दा म बाहेक दाइ प्लिज।
प्रिटी मच तिमी बाहेक this is a एउटा प्रोजेक्ट नै हो होइन हाम्रो।
हजुर
टिमै हो नि त यो,
त्यही त सन्देश भाइ, तिमी होइन, दिपेश, अब यो कुरो सुरु भनेर सुरु गऱ्यो।
हजुर
फर्स्ट थिङ त I was shocked when I heard this guy is doing it के।
त्यही होइन। त्यो यो मान्छे यो कसरी यसले कहिलेदेखि कुरो गर्न थाल्यो भनेर।
एक्ज्याक्टली, लाइक भेरी अलि अब सबैलाई थाहा हुँदैन नि त कस्तो खालको मान्छे हो अनलेस you open it होइन।
हो
मलाई पनि मान्छेले एकदम इन्ट्रोभर्ट यस्तो सोध्छ होइन, म चाहिँ एज अ म्युजिसियन मात्रै यस्तो हो क्या, अरू बेला भेट्यो भने I don't open this much के, त्यस्तो खालको पर्सनालिटी छ।
हजुर हजुर हो
तिम्रो पनि त्यही थियो। अनि एक्कासी उसले पोडकास्ट चलाउँछ भन्दा म अब सक्ड के।
अल्टर इगो हो दाइ यो।
अमित प्रधानले पोडकास्ट चलाउँदा म त्यस्तै भएको थिएँ।
ए अँ, अमित त अब होइन बोलिराख्ने
दाइसँग पनि त्यही कुरा भएको थियो,
अमितले पनि
मान्छे नै हो,
त्यही कुरा
पोडकास्ट भनेको हुनाले त म पनि ओ my God भयो, तर मजाले चलायो है उसले।
अस्ति चाहिँ। अनि दाइको त रमाइलो छ, दाइलाई पनि साराटै छ दाइले पनि नयाँ नयाँ बिचरा म्युजिसियनहरू जो आउनु भएको छ, धेरै एकदम गरेको छ दाइले त, एकदम धेरै नै
उसले पनि एकदम प्रमोट गरिरहेछ, उसले आफ्नो फिल्डबाट गर्न सक्ने
गर्नु
दिनुभएको छ,
गरिरहेछ।
सक्ने चाहिँ गर्छ उसले।
That's really good.
एकदमै दिनुभएको छ,
त्यो करेज पनि एकदम चाहिन्छ क्या त्यो।
Anyway, shout out to you, shout out to the whole team होइन, तिम्रो behind your back, अनि specially to your family who is letting you do it होइन।
चाहिन्छ नि दाइ। Thank you दाइ। हो यस दाइ, त्यो त
अनि अब एज अ म्युजिसियन त हाम्रो लागि यो सिन भनेको it's a God given gift हो,
exactly हो दाइ।
Of course.
let's keep it growing होइन। अब मेरो यो धेरै पछि म यसरी ओपन भएर बोलेको अफिसियली, अब इन्स्टा तिम्रो युट्युब कता कता जान्छ होइन।
Thank you दाइ। हो हजुर दाइ,
So I like to give my very loving message to everyone that I'm always there होइन।
यस दाइ,
म भ्यानिस भएको होइन, त्यो पोस्ट गर्दैमा एभ्रिडे सेल्फी हाल्दैमा एभ्रिडे क्लिप हाल्दैमा there or not there भन्ने हुन्छ।
I'm there भन्ने हुँदैन।
त्यो रेस्पोन्सिबिलिटी एज अ म्युजिसियन गर्नुपर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, तर नयाँ मेटेरियल नभएसम्म के बढी बोलिराख्ने के बढी गरिराख्ने जस्तो लाग्छ क्या।
हजुर हो दाइ,
So now I'm digging down my vault and making music. At least I'm busy making music अहिले चाहिँ होइन, साइड बिसाइड त्यो कामहरू यो बाहेक।
हजुर
अनि it's coming out.
हजुर
अब एक्ज्याक्ट डेट अहिले नदिउँ, तर I'm ready to record होइन, कति त रेकर्ड पनि हुँदैछ, अनि I'm ready to release.
nice हजुर
अनि प्रोजेक्ट आउँदैछ, अब यही भाइसँग नि एउटा ड्रम छिराउनु पर्छ होइन, त्यसपछि त्यो गर्ने हो।
I'm always ready दाइ for you.
अब it's coming, अब ननिस्केसम्म I don't want talk too much about it.
Sure दाइ।
So it's all about love and के भन्ने अब vibe, peace and love भन्छ नि, त्यही हो।
Peace and love, peace and love. Ringo Starr होइन, peace and love.
आम वेल, त्यही नै हो, thankful to God whatever it is होइन। अब we all go through lot of things in life, but we always come back होइन, सुनर लेटर।
हो दाइ, एक्ज्याक्टली दाइ,
त्यही भएर do what you love होइन,
यस दाइ।
Love what you do.
love what you do. त्यो लभ what you do भने फेरि जे पायो त्यही गर्नु पनि भएन होइन। तर प्यासन, अघि प्यासनको कुरा रिलेट गर्दाखेरि you always give yourself 100% जस्तो लाग्छ होइन।
हो दिनुपर्छ भनौँ।
तर Don't forget तिमी एउटा देशबाट बाहिर छौ, सिचुएसनल थिङ चाहिँ कहिले नबिर्सिनु।
हजुर हजुर,
Don't fight with your partner to make your life happier, होइन?
ना ना, त्यो त it's मजा पनि आउँदैन दाइ त्यो त होइन, it's just nothing.
त्यो सबै responsibility पुरा गर अनि गर।
अनि त्यही हो दाइ, thank you so much है दाइहरू, तपाईँ पनि आइदिनु भयो, रमाइलो भयो आज, गफ
No problem, man.
एकदम रमाइलो भयो।
मजाको भयो आज। अनि
मैले लिटरली भनेको थिएँ उसलाई, लाइक हामी 10-15 मिनट 20 मिनट बोलौँला अनि that's it भाइ, like I'm not in a mood भनेको थिएँ। लाइक तर निस्केपछि यो सिन भनेको त्यही हो होइन, यो vibe.
हो, चाहिने त्यही हो दाइ,
I even brought my guitar, मलाई अप्ठ्यारो होला बोल्नु भनेर, like see, you get me open.
Exactly दाइ, त्यही त हो नि, यो मोटिभै त यसको होइन दाइ, भेट्नु पाउँछ तपाईँहरू होइन, अब कुरा गर्नु पायो होइन, सबै कुरा रिलेट अब इन्डिभिजुअल आफ्नो पर्सनल कुराहरूदेखि त्यस्तो साह्रो त नभनौँ तै पनि होइन,
That's it.
त्यही त।
बिहाइन्ड the scene के भइरहेछ टाइपको कुराहरू। अनि साउट टु तपाईँको फ्यामिलीहरूलाई पनि, भाउजूहरूलाई आज यसो
Yeah,
Thank you, man,
अलिकता Space दिनु भएकोमा आजमा होइन।
thank you.
thank you, thank you.
अनि त्यही हो दाइ, thank you so much once again.
ल, तिमी बिस्तारै क्यानबेरा ड्राइभ सेफ.
हस् दाइ, म गइहाल्छु, अब म हिँडिहाल्छु अरे।
Drive safe home.
लभ you दाइ, बाई।
Love you.
Okay, bye.